सेनाको गल्ती हो, सेनाको कमजोरी भएको हो।
दरबारको सुरक्षाको जिम्मा मेरो हो।
तर भारत र चीनमा चाहिँ राजनीतिक स्थिरता त छ नि त। हामीले यो शान्ति सेनालाई चाहिँ चाहिने भन्दा धेरै नै ग्लोरिफाई गरिरहेको पो। हाम्रो नन अलाइनमेन्ट फरेन पोलिसी भन्दा पनि हामी चाहिँ युकेतिर मात्र अलाइन भइरहेको
सेना एउटा कस्तो संस्था हो भने प्रायः चाहिँ 8 क्लास पास गरेका, 10 क्लास पास गरेका चाहिँ हामी 1990 पछि 47 सालपछि सेना कमजोर भएको छ त्यो छैन, स्ट्याग्नेन्ट क्या, जेमा पनि हामी स्ट्याग्नेन्ट बस्न चाहन्छौँ क्या।
सम्भावना चाहिँ कति छ?
तपाईँहरू जस्तै अलिअलि मैले पनि पिएचडी एउटा गरेँ, 3500बाट 5400 पुर्यायो म हुँदाखेरि होइन। पारिपट्टि त एसएसबी छ नि, एसएसबी के को लागि बस्यो भन्दाखेरि नेपालबाट छिर्नेहरू समात्न बस्यो त भने समात्नु पऱ्यो नि त।
अथवा नेपालले पनि अग्निवीर जस्तै त्यस्तै प्रोजेक्ट लन्च गर्नु सक्छ।
एक्ज्याक्टली।
तर साउथ कोरिया, इजरायलहरू उनीहरू त इकोनोमिकल्ली प्रोस्परस छन् नि त।
अहिले भएको हो नि त, पहिलेदेखि छैन।
होइन, हामी जस्तो देशलाई चाहिँ ब्याकफायर गर्नु सक्छ नि त फेरि।
काला पानी हाम्रो हो,
त्यहाँ के चुक भयो, के त्यो जरुरी थिएन, भ्रष्टाचार भयो नेपाली सेनामा भनेर दुःख मान्ने कि भ्रष्टाचार भए पनि कारवाही चाहिँ भइरहेको छ भनेर चाहिँ अलिकति नेताहरूले हेर्दाखेरि त उनीहरूले ओ सेक्युरिटी भनेको सुरक्षा हो मात्र हो।
त्रिभुवन विश्वविद्यालयको central department of international relation डिप्लोमेसीमा अध्यापन पनि गर्छु।
हजुर, राजतन्त्रमा चाहिँ जागिर खाएर गणतन्त्रमा चाहिँ निस्किनु भयो। अब राजनीति
म दुःखै त्यसमा लागेको छ।
श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवले भन्नुभएको थियो कि नेपाल दुई ढुङ्गा बिचको तरुल हो र त्यो तरुलको रक्षाको लागि 35 वर्ष नेपाली सेनाको जागिर खानुभएको र अवकाशपछि पनि विभिन्न ढङ्गले नेपालको सेक्युरिटीमा टेवा पुर्याउँदै आउनुभएको retired major general Purnabahadur Silwal हामीसँग हुनुहुन्छ। नमस्ते सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अघि नै मैले भने कि पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई दुई ढुङ्गा बिचको तरुल भन्नुभएको थियो भनेर। यो समयमा आउँदाखेरि यो कुरा कतिको सान्दर्भिक छ कि नेपाललाई साँच्चीकै यो हाम्रो साइड साइडको ढुङ्गाबाट चाहिँ कतिको खतरा छ?
अब सान्दर्भिकता भन्ने हो भनेदेखि चाहिँ पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर उहाँको मृत्यु हुनुभन्दा अगाडि नेपालको जुन आकार सिर्जना भयो
हजुर
त्यतिखेर चाहिँ ब्रिटिस इन्डिया कम्पनी चाहिँ अहिलेको जुन के अरे बिहार होइन, त्यतातिर चाहिँ अब उनीहरूको कन्ट्रोल भइसकेको थियो होइन।
हजुर हजुर।
उत्तरमा तिब्बतमाथि चाहिँ फेरि चिनको चाहिँ एकदमै ठुलो प्रभाव थियो। जस्तो हामीसँग युद्ध हुँदा पनि चिनले तुरन्त तिब्बतको सहयोगमा फौज पठाएको हामीलाई थाहा नै छ होइन।
हजुर
त्यो चिनको चाहिँ प्रभावमा थियो। भनेपछि उहाँले नेपालको एकीकरण सुरु गर्दाखेरि अथवा उहाँको पालामा जति बन्यो त्यतिखेर नै हाम्रा दुईवटा छिमेकी चाहिँ दक्षिणमा ब्रिटिस साम्राज्य, उत्तरमा चाहिँ चिनको बादशाह भनौँ, दुईवटा बादशाहको बिचमा नेपाल भएको हुनाले त्यसलाई चाहिँ दुई ढुङ्गाको तरुल भनिएको हो।
हजुर
जस्तो तपाईँले हामीले भर्खरै सुन्यौँ भने अमेरिकाको राष्ट्रपति ट्रम्पले
हजुर
we have a fish in the east, we have fish in the west भनेर दुईतिर समुद्र छ भन्न खोजेको। त्यो चाहिँ एउटा चाहिँ त्यो भावनात्मक हिसाबले होइन त्यो भनिएको हो।
हजुर हजुर
नेपाल पनि त्यतिखेर चाहिँ अब साधारणतया तरुल भन्ने बित्तिकै के हुन्छ भने सफ्ट हुन्छ होइन। अब दुईवटा ढुङ्गाको बिचमा भन्ने बित्तिकै हामी चाहिँ एउटा चाहिँ अलिक भल्नरेबल छौँ, हामी अलिक कमजोर छौँ, किनभने दुईवटा देश ठुलै महान छ, विशाल छन् र उनीहरूसँग चाहिँ घाँ राख्नु पनि भन्नुभएको छ नि, ठुलो देश हो, उनीहरू शक्तिशाली छन्, त्यसैले उनीहरूसँग चाहिँ सम्बन्ध राम्रो राख्नुपर्छ, किनभने हामी चाहिँ तरुल जस्तो हौँ, हामी ल्यान्डलक छौँ होइन, हामी चाहिँ समुद्र हाम्रो वरिपरि छैन, हामी ल्यान्डलक्ड हौँ।
हजुर हजुर
तरुल भनेको पनि त्यही नै हो। मोटामोटी चाहिँ यसले चाहिँ हाम्रो भविष्यमा नेपालको एउटा चाहिँ भू राजनीति, परराष्ट्र सम्बन्ध कस्तो हुनुपर्छ भन्ने दिशा चाहिँ यसले चाहिँ एउटा चाहिँ प्रदर्शन, मार्ग प्रदर्शन चाहिँ गर्छ खास होइन। अब अहिले पनि सान्दर्भिक किन छ भने अहिले पनि दक्षिणमा भारत एउटा शक्तिशाली, त्यो बेलाको ब्रिटिस साम्राज्य जस्तै अहिले दक्षिण एसियाको चाहिँ भारत एउटा चाहिँ साम्राज्य नै हो भन्दैन न होइन।
हजुर हजुर
दक्षिणतिर त्यो छ, उत्तरपट्टि त झन् तिब्बत एक प्रकारको अटोनोमस थियो त्यो बेलामा होइन, चिनको प्रभाव भए पनि छुट्टै राज्य जस्तो पनि थियो। तर अब अहिले त तिब्बत पनि चिनको भागको रूपमा छ भनेपछि चिन त हाम्रो छिमेकी बन्न आइपुगिसक्यो।
हजुर
अहिले चिन अर्को बादशाहको रूपमा चाहिँ अर्को शक्तिशाली साम्राज्यको रूपमा चाहिँ छ होइन। अब त्यो बेलाको भन्दा पनि अहिले दुईवटा छिमेकीहरू अझ बढी शक्तिशाली छन्।
हजुर
अनि यो यसको अर्थ अर्को के पनि हुन्छ भने, किन सान्दर्भिक छ भने ठुलो हामी चाहिँ दुई ढुङ्गाको ढुङ्गाले चाहिँ तरुललाई इन्क्रोच गर्न सक्छ होइन, तर तरुलले त ढुङ्गालाई इन्क्रोच गर्न सक्दैन नि होइन, अतिक्रमण गर्न सक्दैन नि।
हजुर हजुर
त्यही भएर हाम्रो पनि त्यो अतिक्रमण चाहिँ के भयो भन्दाखेरि घाँ राख्न हामीले सकेनौँ ब्रिटिससँग। त्यही भएर हाम्रो 1814मा चाहिँ हाम्रो नेपाल अङ्ग्रेज युद्ध भयो।
हजुर।
घाँ राख्न सकेको भए त्यो युद्ध हामीले रोक्न सक्थ्यौँ। उहाँको दिव्य उपदेशमा के थियो भने दुईवटा साम्राज्यसँग घाँ राख्नु भन्ने थियो नि त होइन।
हजुर।
घाँ राख्न सकेनौँ हामीले, त्यो म्यानेज गर्न सकेनौँ, युद्ध भयो, हामीले धेरै जमिन गुमायौँ। त्यस कारण हामी तरुल छ भनेको चाहिँ के भने हामी चाहिँ दुईवटाबाट इन्क्रोच हुने सम्भावना पहिला पनि थियो, भए पनि हामीले धेरै 1/3 अफ the territory गुमायौँ पनि, अहिले पनि त्यो सम्भावना नभएको होइन। अब अहिले हेर्ने हो भनेदेखि अहिले रसियाको छिमेकी युक्रेनको हालत हेरौँ होइन।
हजुर।
त्यस्तै गरेर अमेरिका जस्तो शक्तिशाली देशले आफ्नो छिमेकी महान विशाल देश हो नि त क्यानाडा, तैपनि कमजोर त छ ऊभन्दा।
हजुर।
त्यसपछि ग्रिनल्यान्ड भयो, दुइटैलाई गाभ्छु भनेर चाहिँ एकचोटि धम्की, पटक पटक धम्की दिएकै हो होइन। त्यस कारण चाहिँ यो हाम्रो यो जुन दुई ढुङ्गा बिचको तरुल भन्ने जुन उहाँको भनाइ थियो त्यो अहिले पनि हरेक कोणबाट हेर्दाखेरि चाहिँ सान्दर्भिक देखिन्छ।
हजुर।
तर हामी अहिले ल्यान्डलिङ्क पनि भन्छौँ यसलाई, भन्न खोज्छौँ होइन, ल्यान्डलिङ्क पनि हो। किनभने हाम्रो नेपालबाट चाहिँ भ्रिकुटीलाई होइन, झन् झन् यो इस्वी के अरे सन् 700तिर चाहिँ एडीतिर हाम्रो भ्रिकुटीलाई चाहिँ टिबेटको राजाले चाहिँ बिहा गर्नुभएको थियो।
हजुर।
भनेपछि त्यो बेला पनि ल्यान्डलिङ्क त रहेछ, मान्छेहरू ओहोर दोहोर त हुँदो रहेछ। लिच्छवी काल र मल्ल कालमा पनि हाम्रो व्यापार थियो, नेपाल त्यो बेला पनि ल्यान्डलिङ्क नै थियो। अहिले हामी त्यही पुरानो कुरालाई हामी फेरि ल्यान्डलिङ्क पनि भनिराखेका छौँ होइन। ल्यान्डलिङ्क ल्यान्डलक हौँ हामी, ल्यान्डलिङ्क पनि छौँ हामी, ल्यान्डलक पनि हौँ। हामी चाहिँ श्रीलङ्का जस्तो, हामी ताइवान जस्तो हामी वरिपरि पानीले घेरेको देश त होइन होइन।
हजुर।
त्यसकारण चाहिँ पानीले घेरेको देश भएको भए दुई ढुङ्गाको बिच तरुल भन्न सुहाउँथेन होइन। तर अहिले कस्तो जमिन जोडेको हुनाले हामी ढुङ्गा र माटो, छिमेकीको ढुङ्गा र माटोको जुन एउटा चाहिँ भूभाग हो त्यसबाट हामी जोडेका छौँ नि त। त्यस कारण यो सान्दर्भिक छ। तर यो यसको सिधै यसको अर्थ होइन कि हामीले चाहिँ यसको भू राजनीतिमा, यसको चाहिँ छिमेक सम्बन्धमा, यसको चाहिँ परराष्ट्र सम्बन्धमा यसले के असर पार्छ यो भनाइले भन्ने चाहिँ हामीले समयकाल हरेक सन्दर्भमा चाहिँ हेर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब तपाईँको मिलिट्री जर्नीमा तपाईँ प्रज्वल शमशेर चिफ साहबको एडिसीको रूपमा पनि काम गरिसक्नु भएको छ र प्रज्वल शमशेर हुँदाखेरि चाहिँ नेपालमा दरबार हत्याकाण्ड भएको थियो। त्यो बेलामा चाहिँ सेनाको गल्ती हो, सेनाको कमजोरी भएको हो भनेर भन्ने गरिन्छ। तपाईँ एडिसी भएको भएर तपाईँ त एकदमै नजिक हुनुहुन्थ्यो सेनापतिको, त्यो आरोपलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो हो, एडिसी चाहिँ म उहाँको कार्यकाल 3 वर्षको हुन्छ प्रधान सेनापतिको होइन। पहिलो 1 वर्ष म उहाँको एडिसी रूपमा काम गरेँ।
हजुर।
त्यसपछि म संयुक्त राष्ट्रसङ्घ शान्ति सेनामा शान्ति सैनिकको हिसाबले म विदेशमा कङ्गोमा गएँ। फर्केर आइसकेपछि म चाहिँ एउटा गणको चाहिँ म गणपति भएँ। म उहाँको पूर्व एडिसीको रूपमा चाहिँ थिएँ, तर म एडिसी चाहिँ थिएन होइन। तर दरबार हत्याकाण्ड भन्दाखेरि म काठमाडौँभित्रै थिएँ होइन। मलाई त्यो अरू जसरी आम जनतालाई थाहा छ, मलाई पनि त्यो कुरा थाहा नभएको होइन होइन। अब त्यसमा चाहिँ अब धेरै किसिमका चाहिँ आरोपहरू सेनाप्रति, सेनाकोले किन सेना राज संस्था जोगाउन सकेन भन्ने एउटा एक प्रकारको चाहिँ धेरै मान्छेको भनाइ छ होइन।
हजुर।
तर के भने कतिपय आम जनताले चाहिँ दरबारको सुरक्षाको व्यवस्थापन कसले कसको जिम्मामा हुन्छ, कसरी हुन्छ, के त्यो चाहिँ त्यहाँ कमी कमजोरी हुन गयो भन्ने कुरा प्रश्न बुझेको हुँदैनन्। जनताले जे प्रश्न पनि उठाउनु पाउनुहुन्छ उहाँहरूले, किनभने उहाँहरूले नेपाली सेना अधिराज्यभरि छ, त्यही लुगा लाउने सेना चाहिँ दरबारभित्र पनि छ।
हजुर।
त्यस कारण चाहिँ सेनाले के हेऱ्यो भन्नु स्वाभाविक हो होइन। तर अलिकति गहिरिएर जाने हो भनेदेखि चाहिँ दरबारमा चाहिँ जुन सेना बस्थ्यो त्यो नेपाली सेनाको जङ्गी अड्डा जहाँ प्रधान सेनापति बस्नुहुन्छ त्यसको नियन्त्रणमा थिएन।
हजुर।
किन थिएन भन्दाखेरि सेनामा चेन अफ कमान्ड भन्ने हुन्छ होइन। चेन अफ कमान्ड भनेको चाहिँ जङ्गी अड्डा भन्दा राजदरबार चाहिँ चेन अफ कमान्डमा माथि हुन्छ है।
हजुर।
राजदरबार प्रमुख सैनिक सचिवालय हुन्छ, हुन्थ्यो। प्रमुख सैनिक सचिवालयको मुनि चाहिँ जङ्गी अड्डा हुन्थ्यो जहाँ प्रधान सेनापति बस्नुहुन्छ। अब त्यो प्रमुख सैनिक सचिवभन्दा माथि चाहिँ राजा होइन, राजा, प्रमुख सैनिक सचिव अनि उहाँको मुनि चाहिँ प्रधान सेनापति तल हो।
अनि बल्ल सेनापति।
तलको मान्छेले दरबारभित्रको सुरक्षामा कुनै पनि किसिमको चाहिँ त्यहाँ हस्तक्षेप गर्ने, त्यहाँभित्र गएर बुझ्ने के भइरहेछ भनेर होइन, त्यो अधिकार चाहिँ उहाँलाई थिएन क्या। मैले अहिले खालि यो मान्छेले फरक छुट्याउन नसकेको कारण चाहिँ त्यो एउटा चाहिँ हतियारको व्यवस्थापन कसरी हुनुपर्छ भन्ने पक्ष एउटा कमजोर देखियो।
हजुर।
किनभने दरबारभित्र राजपरिवारमा चाहिँ राजा बाहेक बडा महारानीले पनि हतियार राख्न नपाउने सिस्टम हुनुपर्ने हो नि त वास्तवमा, होइन?
त्यसै देखियो।
किनभने सबभन्दा एक नम्बरले पो आफ्नो सुरक्षा, राजाको हो नि सबभन्दा सुरक्षा त, होइन, हुनुपर्ने त।
हजुर।
राजा को सुरक्षाको ग्यारेन्टी गर्न त राजाभन्दा बाहेक अरूसँग त नजिकै नातादारसँग हुनु भएन नि, किनभने त्यो राजनैतिक संस्था नै हो राजदरबार भनेको नि।
हजुर।
राजनैतिक संस्थाभित्र के कस्ता किसिमका चाहिँ राजनैतिक एम्बिसन्सहरू जन्मन्छ, होइन? किन हामीले इतिहासमा, नेपालकै इतिहासमा हामीले विभिन्न बेलामा दरबारमा चाहिँ घटनाहरू हामीले विगतमा पनि देखेको हौँ।
हजुर।
एउटा त्यो हतियारको म्यानेजमेन्टमा चाहिँ कमजोरी भयो, तर दरबारको सुरक्षाको जिम्मा कसको हुन्छ भन्ने बारेमा त्यतिखेरको
हजुर।
प्रमुख सैनिक सचिव रथी विवेक कुमार शाहले केही महिना अगाडिको एउटा अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ कि दरबारको सुरक्षाको जिम्मा मेरो हो, मेरो थियो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। त्यस कारण चाहिँ दरबारभित्रको सुरक्षाको जिम्मा प्रमुख सैनिक सचिवालयको हो, त्यहाँभित्र प्रमुख सैनिक सचिव बस्नुहुन्थ्यो है। अब यसलाई नेपाली सेनाको चाहिँ भन्न चाहिँ मिल्छ, तर नेपाली सेनाभित्रको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यहाँ कुनै सुरक्षाको महत्त्वपूर्ण र सम्पूर्ण जिम्मेवारी चाहिँ प्रमुख सैनिक सचिवलाई नै दिएको हुनाले उहाँले चाहिँ विशेष त्यसको भनौँ एसओपी, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर बनाएर, होइन, कसले हतियार राख्न पाउने नपाउने, कतिखेर झिक्ने, कहाँ राख्ने भन्नेको व्यवस्थापन चाहिँ कडाइका साथ पालना गर्नुपर्ने थियो।
हजुर। हजुर।
दुर्भाग्यवश त्यो हुन नसकेको कारणले दरबार हत्याकाण्ड घट्न गयो। यसका पछाडि विभिन्न किसिमका चाहिँ मान्छेको आफ्नो भनाइहरू होलान् है, तर सुरक्षाको एउटा चाहिँ चेन अफ कमान्ड र एउटा चाहिँ भित्रको व्यवस्थापन प्रणाली हेर्ने हो भनेदेखि चाहिँ मैले बुझेको चाहिँ यही नै हो।
हजुर। राज संस्थाको कोल्याप्सपछि चाहिँ ड्युअल पिलर सिस्टम सकियो, अनि त्यसपछि अबको लागि चाहिँ सेरेमोनियल मोनार्की आउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब
हजुर।
यो चाहिँ पुरै राजनीतिक प्रश्न हो है। म पूर्व सैनिक भएँ, ठिक छ, म उत्तर त म दिइहाल्छु होइन। मैले चाहिँ यस्तो हेर्नुहोस्, अहिले गणतन्त्र छ, अब सामान्य राजतन्त्र, संवैधानिक राजतन्त्र आउने भन्ने प्रश्न भनेको चाहिँ व्यवस्था परिवर्तनको कुरा तपाईँले गर्नुभयो, त्यसो भनेको व्यवस्था परिवर्तन हो त्यो होइन।
हजुर।
व्यवस्था परिवर्तन हुन मैले पहिलादेखि नै अन्यत्र कार्यक्रममा पनि भन्ने गरेको छु होइन, हामीले इतिहास हेर्नुपर्छ, विशेष गरी 7 सालपछिको इतिहास हामीले हेर्नुपर्छ।
हजुर।
व्यवस्था परिवर्तन कुन कन्टेक्स्टमा, त्यो बेला नेपाली जनताको भूमिका के थियो, अनि यहाँका स्टेक होल्डर्स हुन्छ नि जुन प्रमुख राजनैतिक शक्तिहरूको भूमिका कस्तो हुनुपर्छ होइन, कुन कुन शक्ति मिल्नुपर्छ, बाह्य शक्तिको भूमिका कस्तो भएको थियो त्यो बेलामा, ती सबै चिजहरूको एउटा चाहिँ फ्युजन भनौँ न, एउटा फ्युजनबाट चाहिँ व्यवस्था परिवर्तन हुन्छ।
हजुर।
7 सालमा भन्ने हो भने हामीलाई थाहा छ, राणा को विरुद्धमा, राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेस र राज संस्था दुवैले आफ्नो स्थानबाट चाहिँ उनीहरूले आन्दोलन गरे, असन्तुष्टि जनाए होइन, र हाम्रो छिमेकी भारतको चाहिँ साथ सहयोग, सक्रिय सहयोगै भनौँ होइन, त्यो यी सबै कुरा मिलेपछि परिवर्तन भयो।
हजुर। हजुर।
अब 42, 46, 47मा पनि मोटामोटी त्यही तिनवटा शक्तिमा दुईवटा शक्ति आन्तरिक शक्ति मिलेपछि बाह्य शक्तिको समर्थनमा परिवर्तन भयो। 62, 63 पनि त्यो टेम्प्लेटभन्दा कुनै फरक छैन। त्यो बेला पनि माओवादी र सात दलले जनआन्दोलन गरे, बाह्य समर्थन भयो, त्यो बेलाको राज संस्था हट्यो। हो, परिवर्तनको लागि तिनवटा इतिहासका घटनाहरूलाई हेर्ने हो भने यस्तै किसिमको चाहिँ सिनारियो क्रिएट भयो हुनुपर्छ व्यवस्था परिवर्तन नेपालको हकमा होइन।
हजुर। हजुर।
जस्तो अस्ति यहाँ वैशाख जेठमा चाहिँ आन्दोलन भयो, राजनीतिक आन्दोलन, मैले पनि त्यो बेला पनि मैले भन्ने गरेको छु, त्यो किसिमको जुन तिनवटा विगतको इतिहासमा जुन किसिमको एउटा कन्टेक्स्ट सिर्जना भयो होइन राजनीतिक परिवर्तनको लागि, त्यो भएको देखेको थिएन, त्यस कारण सम्भव थिएन भनेर मैले भन्ने गरेको थिएँ होइन।
हजुर। हजुर।
त्यसकारण चाहिँ अब अहिले एउटा व्यवस्था परिवर्तन छ। हामी साधारणतया चाहिँ के हुन्छ भने व्यवस्था परिवर्तन भइरहनु चाहिँ देशको हितमा छैन होइन। हाम्रो छिमेकी भारतमा 1947देखि आजसम्म एउटै व्यवस्था छ, उत्तरपट्टि चिनमा पनि 1949देखि आजसम्म एउटै व्यवस्था छ होइन।
हजुर।
हामी व्यवस्था पटक पटक परिवर्तन भएर चाहिँ हामी जनता पीडित पनि भएको छौँ होइन। हाम्रो विकासमा त्यसले धेरै अवरोध सिर्जना गरेको छ। अहिले युवाहरू चाहिँ विभिन्न यही असन्तुष्टिको कारणले चाहिँ विदेशी नै अवस्था छ। त्यस कारणले चाहिँ अघिल्लो सेरेमोनियल किङ बहुदलीय व्यवस्था र हुँदाखेरि त्यही व्यवस्था टिक्दिएको भयो भने नेपाल एउटा स्थिरताको बाटोमा गइसक्थ्यो अहिलेसम्म।
हजुर।
अनफर्चुनेटली त्यो गयो। अब भइरहेको व्यवस्था लाई पनि हामीले चाहिँ स्थिरता दिन सक्यो भने चाहिँ हुन्छ। अब व्यवस्था परिवर्तन भने अर्को 15-20 वर्ष के हुन्छ भने त्यो ट्रान्जिसनमा जान्छ देश चाहिँ होइन। देश चाहिँ यो सधैँ ट्रान्जिसनमा रहनु जनताको हितमा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ है।
हजुर
अब मैले त्यो परिवर्तनको सम्भावना भनेको चाहिँ व्यवस्था परिवर्तनको मुख्य शक्ति भनेको, शक्तिको स्रोत भनेको जनतै हो होइन। जसरी 62-63को आन्दोलनमा राज संस्थालाई जनआन्दोलनको बलबाट फ्यालियो, और राज संस्थाको पक्षमा पनि त्यस्तै किसिमको शक्ति, जनशक्ति जनआन्दोलनको रूपमा चाहिँ प्रस्फुटित भयो भने परिवर्तन होला होइन।
हजुर।
तर त्यो चाहिँ कस्तो भने अहिले मैले भने दुई तिनवटा कन्टेक्स्ट चाहिँ इक्वेसनहरू भित्री र बाहिरी मिल्नुपर्छ मैले भनिहालेँ होइन।
अहिले चाहिँ माहौल बनिसकेको छैन।
अहिले म देख्दिनँ त्यो चाहिँ।
2065 सालमा चाहिँ सेनाले राजालाई समर्थन गरेन भन्ने चाहिँ जुन आरोप छ नि, सेना चाहिँ जनता जे भन्छन् त्यही मान्छु भनेको जस्तो देखियो। सो यो 2065 सालमा चाहिँ सेनाले राजालाई समर्थन नगर्नुको कारण चाहिँ के थियो सर?
राजालाई त राजा ज्ञानेन्द्र राज सिंहासनमा बसुन्जेलसम्म सबैभन्दा बढी लोयल भएर त्यतिखेरको संविधान र सैनिक ऐन अनुसार राजाको आदेश मानेर राजालाई समर्थन गरेर गर्ने एउटा मात्रै संस्था होला सायद है।
हजुर। तर बाहिर त आलोचना हुन्छ नि त नेपाली सेनाको, नेपाली सेनाले नै साथ नदिएर चाहिँ राज संस्था गएको हो भनेर।
यस्तो अनि तपाईँले यसो घटनाक्रम हेर्नु पऱ्यो नि त, त्यत्तिकै हच्चमा त जसले जे पनि भन्न पाइयो। अब हामीले घटनाक्रम हेर्ने हो भने 19 दिनै आन्दोलन भयो होइन।
हजुर
वैशाख 8मा आन्दोलनको दबाबमा त्यतिखेर राजा ज्ञानेन्द्रबाट चाहिँ एउटा घोषणा भयो, जहाँ चाहिँ प्रधानमन्त्रीको पदमा चाहिँ एक प्रकारले दरखास्त दिन आह्वानै भयो नि त।
हजुर
अब यो सेनाको सल्लाह भयो त, यो राजनीतिक कुरा हो नि त, यो त राजनीतिक सल्लाहकारहरूसँग राजनीतिक सल्लाह हुन्छ नि त होइन।
हजुर
त्यसपछि आन्दोलन रोकिएन, 11 गते भयो। 11 त्यो इन्डियाबाट समेत करण सिंह आएको थियो होइन। अब इन्डियासँग राजासँग चाहिँ भेट भयो होइन।
हजुर
त्यसपछि 8 गतेले को घोषणाले केही पनि प्रभाव नपरेपछि आन्दोलन निरन्तर भयो। वैशाख 11 गते फेरि राजाले चाहिँ संसद पुनर्स्थापना गर्नुभयो। संसद पुनर्स्थापना गर्ने कुरा आर्मीले गराएको हो त त्यो मलाई लाग्दैन है। त्यो प्योरली राजनीतिक कुरा हो। सायद राजाले भन्ठान्नु भएको थियो होला, संसद पुनर्स्थापना गरेपछि मेरो पोजिसन एउटा चाहिँ इन्स्योर्ड जस्तै हुन्छ भनेर उहाँले सोच्नु भएको थियो, त्यो उहाँले गर्नुभयो नि त होइन।
हजुर
सेनाले चाहिँ म पुनर्स्थापना गरौँ कि नगरौँ भनेर सेनाको पुरै सल्लाह मात्रै लिएर त अवश्य नै गर्नुभएको जस्तो गर्नु भएन होला। म त यति विश्वास पनि छैन त्यो गर्नु होला भयो होला भन्ने होइन। त्यहाँ यो दुइटै घटना, मेन घटना यसबाट गणतन्त्र पुग्यो भने त्यो दुइटै घटनामा सेनाको के रोल भयो होला र? अब त्यसपछि कुरा आयो, पुनर्स्थापित संसदले पहिलो अधिवेशनले चाहिँ होइन गणतन्त्र घोषणा गर्यो।
हजुर
त्यतिखेर तपाईँले सायद यही मेरो पुस्तक यहीँ अगाडि राख्नु भएको छ, यसमा पनि भित्र मैले उल्लेख गरेको छु है।
हजुर
मुख्य चाहिँ हाम्रो महारथी रुकुमकान्त कटुवालको किताबमा पनि भित्र प्रष्ट रूपमा उल्लेख छ है। त्यो तैपनि म यहाँ कतिपय त्यो किताब नपढ्नेहरूलाई चाहिँ म दोहोऱ्याएर के भन्न चाहन्छु भने त्यो बेलामा चाहिँ जुन पहिलो संसदको अधिवेशन थियो त्यसलाई चाहिँ बिथोल्ने इन्टेन्सन
हजुर हजुर
रहेछ दरबारको होइन। त्यो अनुसार आदेश कहाँ आयो? प्रधान सेनापतिलाई गयो होला जङ्गी अड्डामा। जङ्गी अड्डाले चाहिँ कमान्डर खटाएर त्यो चाहिँ बिथोल्नु पहिलो संसदको पहिलो अधिवेशन भन्ने सेनाको केही फिल्ड कमान्डरहरूलाई आदेश गयो, मौखिक आदेश गयो।
हजुर
तर उहाँ जो फिल्डमा खटिनु भएको थियो उहाँहरूले चाहिँ म यस्तो राजनीतिक कुराहरू म मौखिक आदेश भनेर गर्दैन, म लिखितमा आदेश चाहियो भनेर त्यो जो कमान्डर खटिएको उहाँहरूले चाहिँ लिखितमा आदेश माग्नुभयो।
हजुर
लिखितमा आदेश दिन नमानेपछि उनीहरूले पनि त्यो म्यान्डेट चाहिँ भनौँ, त्यो टास्क चाहिँ उनीहरूले एक्जिक्युसनमा लगेन, उनीहरूले कार्यान्वयन गरेनन्। त्यो त्यतिसम्म त कटुवाल चिफ साहब किताबमा पनि छ है। त्यो बेला दुईजना कमान्डरले चाहिँ लिखित आदेश मागेको, उहाँहरूलाई दुइटालाई दिन नसकेको होइन। त्यो कुरा मैले पनि उहाँको पुस्तकलाई पनि मैले पनि कोट गरेको छु र त्यसभन्दा पछाडि फेरि मैले सम्बन्धित कमान्डरहरूलाई मैले पनि मौखिक अन्तर्वार्ता लिएर मैले उहाँहरूको पनि फुटनोटमा मेरो किताबमा मैले हालेको छु। त्यसकारण चाहिँ त्यो संसद पुनर्स्थापना भएको ले चाहिँ जुन अब त्यहाँ निर्णय लिँदैछ त्यो चाहिँ राष्ट्र संस्थाको हितमा छैन भन्ने कुरो महसुस भएको चाहिँ यो घटनाले पुष्टि चाहिँ गर्छ। किनभने त्यो नहोस् भन्ने चाहना रहेछ भन्ने थाहा हो, त्यो बिथोल्ने भन्ने पनि भयो होइन। तर कस्तो भने त्यो अहिलेको डेमोक्रेटिक युगमा चाहिँ भोलि त्यस्तो किसिमको कामहरूमा सेना खटिँदाखेरि भोलि एकाउन्टेबल को हुने त भन्ने प्रश्न छ नि।
हजुर हजुर।
फिल्ड कमान्डरलाई चाहिँ बलिको बोको बनाउने हो कि जो आदेश दिने हो उहाँहरूले पनि जिम्मा लिनु पऱ्यो होइन। त्यो उहाँहरूले पनि जिम्मा लिनुपर्ने मान्छेले लिखितमा दिन सक्नु भएन। सायद त्यो पहिलो अधिवेशन नै बिथोल्न सकेको भए, गरेको भए अर्कै परिस्थिति जन्मिन्थ्यो कि त्यो चाहिँ मैले एउटा अलिक कल्पना पनि मैले गर्न सक्दिनँ, किनभने त्यो नभएको कुरा हो कि कल्पना गर्ने होइन।
हजुर।
तर के भने एउटा त्यो घटना चाहिँ त्यो चाहिँ लिखितमा अहिले पुस्तकहरूमा पाइन्छ होइन। त्यस कारणले चाहिँ सेनाले सहयोग नगरेको भनेको त्यसैलाई भन्न खोज्या हो भनेदेखि आदेश दिनेले किन दिएन भन्ने कुरा आउँछ। दरबारले पनि सेना जङ्गी अड्डालाई लिखितमा आदेश दिनु पर्थ्यो। जङ्गी अड्डाले पनि सम्बन्धित खटिएको कमान्डरलाई लिखितमा चाहिँ यो कारबाही गर्नु भनेर दिनुपर्छ। यो किनभने अहिले संसारभरि नै पट्रोलिङ जाँदा, कुनै एउटा मिसनमा जाँदा चाहिँ लिखितमा आदेश दिने चलन चाहिँ छ। लिखितमा आदेश दिने, ब्रिफिङ गर्ने, रिहर्सल गर्ने चलन छ। युनाइटेड नेसनमा पनि त्यो हरेक पट्रोलमा जाँदा पनि एउटा चाहिँ अपरेसन अर्डर लिखितमा दिएर मात्रै पठाउँछ। भोलि केही घटना घट्यो भने रिइम्बर्समेन्ट भने कोही मान्छे मऱ्यो भने उसको जुन क्षतिपूर्ति दिनुपर्छ नि, पाउँछ नि परिवारले, त्यसलाई पनि लिखितमा आदेश छ भने त्यो परिवारले त्यो पैसा पाउँछ संयुक्त राष्ट्रसङ्घको रिइम्बर्समेन्टको पैसा होइन, क्षतिपूर्ति पैसा।
हजुर। हजुर।
अब त्यो भयो भने पाउँदैन। त्यस कारणले पनि त्यो आदेशको पनि महत्त्व छ क्या।
सो अहिले राजनीतिक दलहरूप्रति चाहिँ जनताहरू सकारात्मक छैनन्। अनि यो हुँदै जाँदाखेरि चाहिँ अहिले कति मान्छेहरूले चाहिँ सेनाले को पो टेक गर्नुपर्छ कि सेनाले पो शासन शक्ति आफ्नो हातमा लिनुपर्छ कि भनेर नि भन्छ नि।
सैनिक शासन लागू अब भन्दा पहिला चाहिँ म अब तपाईँले पहिलो पार्टको क्वेसनको पहिलो पार्ट भनौँ न, अब
राजनीतिक दलहरूसँग सन्तुष्टि छैन,
सन्तुष्ट छैन सेना, उयो राजा हो देश बचाऊ भनेको थियो, कहिलेकाहीँ चाहिँ सेना हो देश बचाऊ अथवा शासन लिदेऊ होइन, केही समय लिदेऊ भनेर भन्ने स्वरहरू हामीले नसुनेको होइन है, हामी सबैलाई थाहा छ त्यो।
देश बचाऊ। हजुर। हजुर।
तर हामीले चाहिँ यसको पछाडिका यसपछिका होइन, यसबाट उत्पन्न हुन सक्ने रिपर्कसन्सहरूमा पनि ध्यान दिनुपर्छ क्या।
हजुर।
जस्तो राज संस्था कुराहरू होइन, राजा ज्ञानेन्द्रले माघ 19मा शक्ति लिनुभयो।
हजुर।
राज संस्था भनेको 250 वर्षको इतिहास भएको संस्था हो नि, राजनीति नै चलाएर बसेको संस्था हो नि त होइन।
हजुर।
उहाँले सत्ता लिइसकेपछि 15 महिनाभन्दा त बढी त टिकेन होइन, जम्मा 15 महिना चलाउनु भयो उहाँले।
हजुर।
अब सेनाले त अहिलेसम्म सत्ता लिएकै छैन नेपालमा। सेना कु गरेर सेनाकै मान्छे प्रधानमन्त्री राष्ट्रपति जस्तो भएर चलाएको इतिहास छैन नेपालमा होइन। पहिलो कुरो त्यो अनुभव छैन, नेपालले त्यो अनुभव गरे पनि छैन। र त्यस्तो स्थिति जनता त के भने अब कुनै विकल्प नदेखेपछि यो गर्दाखेरि राम्रो हुन्छ कि भनेर आम जनताले सोसियल मिडियामा भन्नु एउटा पक्ष छ होइन।
हजुर।
तर के भने त्यो निर्णय गर्ने डिसिजन मेकरहरूले त नेपालको दीर्घकालीन हित हेर्छ अनि संस्थागत पनि हित पनि हेर्छ। संस्थागत हित किन हेर्छ मैले भनेको भने सेनाको संस्थागत हित क्या।
हजुर।
जस्तो सपोज भनौँ न, तपाईँले चाहिँ हेटीको एउटा उदाहरण लिनु हो भने हेटीमा यस्तै किसिमको चाहिँ कु गरेर सत्ता लिइसकेपछि पछि त्यो सैनिक शासनलाई फालेर जुन डेमोक्रेटिक गभर्मेन्ट आयो त्यसले सेनै खारेज गरिदिएपछि अहिले सेना छैन हेटीमा।
हजुर।
तर त्यो सेना नभएपछि अहिले चाहिँ पुलिस र राजनैतिक दलहरूका नेताहरू मिलेर चाहिँ त्यहाँ अहिले जम्मै ग्याङले चाहिँ देश चलाइरहेको छ।
हजुर।
अनफर्चुनेट स्थिति त्यो देशकै स्थितिमा पुग्यो नि त होइन।
हजुर।
सेना खारेज गर्न हुन्थेन, गर्यो, गरेको चाहिँ अहिले प्रतिफल अहिले त्यहाँको जनताले भोगिराखेको छ होइन। त्यस कारण हामीले त्यो पछिसम्मको हेर्ने हो भनेदेखि चाहिँ अब भारतको कुरा गरौँ न, भारतमा 1947देखि आजसम्म सेनाले राजनीतिमा आँखा पनि लगाएको छैन होइन।
हजुर।
चिनमा पनि त सेना चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ एउटा भनौँ न कम्युनिजममा कम्युनिस्ट सिस्टममा चाहिँ लिडरसिप अथवा पार्टी भनौँ, त्यसपछि सेना भनौँ, अनि फ्रन्ट अर्गनाइजेसन भन्छ, तिनवटा चाहिँ मोर्चा भनौँ न, जनतापट्टिको मोर्चा हुन्छ, त्यो तिनवटा चाहिँ कम्युनिजमको मेन शक्तिको तिनवटा एलिमेन्ट हो होइन।
हजुर।
भनेपछि त्यहाँ पनि सेनाले चाहिँ त टेक ओभर गर्दैन नि त, सेनाले को सहमतिमा बरु नेता त पोलिटिकलै मान्छे हुन्छ नि त होइन।
हजुर।
त्यहाँ भनेपछि त्यहाँ पनि सेनाले लिएको छैन। त्यो हामी त्यस्तो देशको बिचमा छौँ हामी पहिलो कुरो होइन। अनि सेनाले लिएर फेरि अनुभव नभएको सेनाले सत्ता लिएर यसले चाहिँ पार लाग्ला त यो देशको चाहिँ यति ठुलो विकराल समस्या भन्ने प्रश्न पनि हामीले सोच्नुपर्ने हुन्छ।
तर भारत र चिनमा चाहिँ राजनीतिक स्थिरता त छ नि त, त्यो राजनीतिक स्थिरता भइरहेपछि चाहिँ अब सेनाले पनि आफ्नो रोल जुन दिएको छ त्योमा मात्रै काम गर्ने भयो। तर हाम्रोमा चाहिँ राजनीतिक स्थिरता नभएर पनि जनताले चाहिँ अब सेना आयो भने चाहिँ अब एउटा चिफ साहब 3 वर्ष त हुनुहुन्छ, त्यो भएपछि एटलिस्ट के हदसम्मको स्थिरता देख्छ कि, अथवा काठमाडौँ युनिभर्सिटीले गरेको एउटा स्टडीमा चाहिँ के थियो भन्दाखेरि नेपाली जनताले चाहिँ ट्रस्ट गर्ने इन्स्टिट्युसन्समा नेपाली सेना चाहिँ 91% नेपालीले चाहिँ ट्रस्ट गर्छन् भनेर नेपाली सेना चाहिँ प्रथम दियो। त्यो हुँदै गर्दाखेरि नेपाली जनतालाई चाहिँ अब यो भाट भैलो भइरहेको देशमा एटलिस्ट अब कुनै पनि देशको अन्तिम सेभियर भनेको चाहिँ त्यो देशको सेना हुन्छ। अब हामीलाई पनि यो यहाँबाट पार लगाउने चाहिँ नेपाली सेना नै पो हो कि भनेर सोचेको हुनसक्छ नि त सर।
त्यो हुनसक्ला, त्यो एक थरी मान्छेको हरेक होइन, यहाँ त देशमा त हरेक कोणबाट हरेक विचारको समूहले आफ्नो आफ्नो तरिकाले सेनालाई हेर्ने हो होइन। त्यो एक थरीले आइदेश हुने हुन्छ भन्ने छ, एक थरीले आयो भने कति दिन टिक्ला र हामी तुरुन्तै भोलि प्रतिवाद गर्न थालिहाल्छ भन्ने अर्को समूह होला होइन।
हजुर।
हामीले त सबैलाई हेर्नुपर्ने हुन्छ। र एउटा चाहिँ के भने सेनाको त्यो जुन ओपिनियन पोल लिएर सेना सबैभन्दा एक नम्बरमा चाहिँ उसको छवि चाहिँ एक नम्बरमा छ नि नेपालको होइन।
हजुर।
त्यो हुनुको कारण चाहिँ आजसम्म नेपाली सेनाले गरेको उसको भूमिकाको कारणले, उसको व्यवहारको कारणले हो नि त। अब भोलि मन लाग्यो भने भ्याट्टै के अरे शासन लिइहाल्ने भन्यो भने फेरि त्यो इमेज पनि त समाप्त हुनसक्छ नि। अहिले त एउटा चाहिँ व्यावसायिक सेनाको हिसाबले पाएको इमेज हो, त्यो अर्को रोलमा गएपछि त्यो इमेज त्यही नै कायम रहन्छ रहँदैन, त्यो कायम गर्न सक्दै सक्दैन सेनाले भन्ने प्रश्न पनि छ। त्यसकारण चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी 1958देखि संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा नेपाली सेना कार्यरत छ होइन।
हजुर।
त्यसले मैले किन जोड्न खोजेँ भने त्यो एउटा चाहिँ युनाइटेड नेसन एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरू ग्लोबल्ली होइन, वर्ल्डको चाहिँ त्यहाँ अरू डेमोक्रेटिक कन्ट्रीका चाहिँ सेनाहरू त्यहाँ आइरहेको हुन्छ, धेरै जसो डेमोक्रेटिक कन्ट्रीकै हुन्छ होइन।
हजुर।
अब त्यहाँ हामीले डेमोक्रेटिक कन्ट्रीका सेनाहरूसँग चाहिँ ह्युमन राइट्सको बारेमा म्यान्डेटै ह्युमन राइट्स हेर्ने हुन्छ, डेमोक्रेसीमा इलेक्सन रन कन्डक्ट गर्ने, इलेक्सनमा सेक्युरिटी दिने हुन्छ होइन।
हजुर। हजुर।
धेरै जसो डेमोक्रेसीसँग रिलेटेड त्यहाँ म्यान्डेटहरू नै सेनाको बटालियनलाई दिएको हुन्छ, हाम्रो बटालियनलाई होइन। त्यो काममा चाहिँ ऊ आफू नै त्यसको पक्षमा लागेर त्यसको चाहिँ त्यो कामको चाहिँ उसले चाहिँ भनौँ राम्रोसँग उसले सम्पादन गरेर आएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो सेना डेमोक्रेटिक एउटा चाहिँ नर्म्समा चाहिँ भिजेर आएको हुन्छ। तपाईँले अहिले बङ्गलादेश र पाकिस्तानको हेर्नुहोस् न, बङ्गलादेश र पाकिस्तान पनि त नेपाल बङ्गलादेश त धेरै वर्षमा नम्बर 1 कन्ट्रिब्युटरै थियो, पाकिस्तान सेकेन्ड थर्ड हुन्थ्यो, हामी फोर्थ हुन्थ्यो प्रायः, अहिले हामी एक नम्बरमा छौँ, उनीहरू पहिला उनीहरू नै माथि हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो कारणले त्यत्रो पहिला पहिला हरेक केही वर्षमा उनीहरूले चाहिँ सेनाले सत्ता लिने देशहरूमा पनि अहिले यही युनाइटेड नेसनमा उनीहरूको चाहिँ त्यस्तो हाई कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ ती अफसरहरूले त्यहाँ इन्टरनेसनल सिस्टममा काम गरेर आइसकेपछि अहिले हेर्नु न, बरु आफू पछाडि बस्छ तर सेनाले सत्ता त लिएको छैन नि। मैले कता कता त्यो युनाइटेड नेसनमा जुन उनीहरूको त्यो पार्टिसिपेसन छ नि, अधिकृतहरूले त्यहाँ जुन एउटा चाहिँ एउटा इन्भाइरोमेन्टमा जुन काम गर्छ नि, त्यसबाट पनि एउटा प्रभावित भएर होइन, त्यसलाई नै आफ्नो एउटा चाहिँ मूल्य मान्यताको रूपमा अङ्गीकार गरेको कारणले नै अहिले ती दुईवटा देशमा अप्ठ्यारो परिस्थितिमा पनि, बङ्गलादेश कति अप्ठ्यारो परिस्थितिमा छ, प्रधान सेनापतिले जतिखेर पनि लिन सक्छ नि त्यहाँ त अहिले त जनताले समर्थन गर्छ, किनभने अब एउटा 15 वर्ष लामो सरकार ढल्यो, अर्को एउटा चाहिँ अस्थायी खाले सल्लाहकारको रूपमा चाहिँ एकजनाले प्रधानमन्त्री काम गरिरहनु भएको छ, त्यसमा पनि भारत छिमेकी असन्तुष्ट छ, जनताहरू अब मेन पोलिटिकल पार्टिज 15 वर्षमा रुल गरेकोले चाहिँ अहिले बाहिर छ, सत्ता बाहिर छ, पछि असन्तुष्टि छ होला नि त्यहाँ।
हजुर। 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 हजुर।
तैपनि सेनाले किन लिएन भन्दाखेरि उसले यी जम्मै अघिदेखि मैले भन्दै आएको एस्पेक्ट्सहरूलाई हेरेर अहिलेको सन्दर्भमा यो ठिक छैन, अहिलेको 21st सेन्चुरीमा, अहिलेको चाहिँ रिजनल कन्टेक्स्टमा, नेबरहुड कन्टेक्स्टमा यो ठिक छैन भनेरै त्यो नलिएको जस्तो लाग्छ मलाई चाहिँ।
राजनीति र सेनालाई चाहिँ सँगै लैराख्दाखेरि सेना चाहिँ राजनीतिमा इन्ट्रेस्ट नदेखाए पनि तर राजनीतिले चाहिँ सेनामा चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ। उदाहरणको लागि रुकमङ्गत कटवालजीलाई जुन हटाइयो त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, त्यो जरुरी थियो कि थिएन?
अब प्रधान सेनापतिलाई हटाउने जरुरी थियो त मैले भन्दै भन्दिनँ है।
हजुर।
यहाँ नेपालमा एउटा के ट्रेडिसन छ भने प्रधान सेनापति भइसकेपछि आफ्नो कार्य अवधि पुरा गरेर मात्रै रिटायर भएको छ अहिलेसम्म।
हजुर।
कसैले राजीनामा दिएर गएको अवस्थामा बाहेक सबैले चाहिँ आफ्नो कार्यकाल तोकीको कार्य अवधि पुरा गरेर चाहिँ रिटायरमेन्टमा जानुभएको छ। कटुवालको हकमा चाहिँ 3 महिना बाँकी हुँदा उहाँलाई चाहिँ फाल्ने प्रपञ्च भयो त्यतिखेर।
हजुर।
त्यसै पछाडि ठुलो राजनीतिक कारण छ, हामी सबैले बुझिसकेका छौँ अहिलेसम्ममा होइन। त्यो राजनीतिक कारणले गर्दाखेरि चाहिँ 3 महिना पनि अर्को नयाँ प्रधान सेनापति आउन 3 महिना बाँकी हुँदा पनि त्यो हतार हतारमा निकाल्नुपर्ने कारण चाहिँ राजनीति बाहेक अरू त्यो बेलामा थिएन। त्यो कुरा अरू दलहरू, बाँकी दलहरूले चाहिँ सत्तारूढ दल बाहेक अरू दलहरूले त्यो बेला बुझेर उहाँको चाहिँ पदमुक्तिमा चाहिँ समर्थन गरेन।
हजुर।
त्यो बेलाको राष्ट्रपतिले पनि समर्थन गर्नु भएन। त्यस कारणले गर्दा चाहिँ उहाँको पुनर्स्थापना भयो भन्ने मतलब कन्टिन्युटी भयो उहाँको। त्यसले गर्दाखेरि चाहिँ एउटा ठुलो सङ्कट चाहिँ मलाई टरेको जस्तो पनि लाग्छ। किनभने सायद त्यो जुन एउटा चाहिँ प्रोजेक्ट हो भनौँ न, त्यो उहाँलाई फाल्ने जुन प्रोजेक्ट हो, त्यो प्रोजेक्ट सफल भएको भएदेखि चाहिँ देश चाहिँ यो अहिलेको पोलिटिकल कोर्समा हामी जो हिँडिरहेको छौँ त्यो कोर्समा चाहिँ हिँड्ने थिएन।
हजुर।
यतिसम्म चाहिँ म भन्न सक्छु किटानका साथ।
यो शान्ति सम्झौतापछि चाहिँ माओवादीलाई चाहिँ जसरी सेनामा समायोजन गरियो, त्यो समायोजनपछि चाहिँ नेपाली सेना जो पहिल्यैबाट सेना थियो माओवादीबाट छिरेका थिएनन्, उनीहरूको मोरालमा चाहिँ कस्तो असर पर्यो? उनीहरूसँगै हिजो अस्तिसम्म उनीहरूसँगै युद्ध लडेर आइरहेको आज एउटै ब्यारेकमा सँगसँगै बस्नु परिरहेको छ उनीहरू। सो नेपाली सेनालाई चाहिँ कस्तो असर पर्यो त्यसले चाहिँ?
यस्तो हो नि त, नेपाली सेनाले बनाएको प्लान अनुसार नै उनीहरू इन्टिग्रेट भएको हो नि त। राजनीतिक दलहरूले त्यतिखेर राजनीतिक दलहरूले बनाएको जुन संविधान लेख्ने बेला राजनीतिक दलहरू थियो अग्रपङ्क्तिमा होइन, उनीहरूले नै बनाएको। तर संविधान बनाउने दलहरूले यो इन्टिग्रेसनको प्लान बनाएको होइन। यो चाहिँ आर्मी हेडक्वार्टरले बनाएको प्लानलाई त्यतिखेरको गभर्मेन्टले चाहिँ एक्सेप्ट गरेर यो ठिक छ भनेर स्वीकारेको अवस्था हो होइन। त्यसमा चाहिँ के सेनाले के गरेको थियो भने नेपाली सेनाको अङ्गभन्दा बाहिर छुट्टै एउटा चाहिँ महानिर्देशनालय होइन, मेजर जनरलको कमान्डमा एउटा महानिर्देशनालय स्थापना गर्ने।
हजुर।
त्यो महानिर्देशनालयमा चाहिँ आर्मी, पुलिस, सशस्त्र, माओवादी सबैबाट आउने त्यो मेकानिजममा बनायो होइन।
हजुर।
त्यहाँ 1400 जति माओवादीको आयो, त्यसपछि सबभन्दा धेरै सेना गयो, प्रहरी सशस्त्र आउँदै आएन त्यहाँ होइन। भनेपछि आर्मीको र 1400 माओवादीहरू त्यहाँ छुट्टै महाशाखा बनाएर उनीहरू बसे। त्यहाँ भित्र 5-6वटा बटालियन स्थापना भयो होइन।
हजुर।
त्यहाँ बटालियन कमान्डर पनि अब आर्मीकै भयो सुरुमा। अनि त्यहाँ जो इन्टिग्रेट भएर आए उनीहरूले चाहिँ सिधै राजनीतिक दलबाट चाहिँ आएपछि जुन कोही कर्नेल, मेजर, क्याप्टेन, लप्टन जुन हुन्छ नि सुबेदार, त्यो उनीहरूले दर्जा पाएन होइन।
हजुर।
पाउने एग्रिमेन्टमा थियो, तर त्यो पाउन योग्यता पुग्नुपर्छ भनेर त्यो सबै दर्जाहरूमा पुग्न चाहिँ नेपाली सेनाले चाहिँ जुन एउटा अनिवार्य तालिम भनेर गराउने गरेको छ आफ्नो मान्छेलाई, आफ्नो अधिकृत र अन्य दर्जालाई, त्यो तालिमको अवधि छोट्याएर भए पनि त्यो तालिम गराउँदै सबै रिक्वायरमेन्ट पुगिसके पछि मात्रै उनीहरूलाई प्रमोसन दिँदै गएको छ होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो क्रममा चाहिँ उनीहरू चाहिँ के भने एउटा राजनैतिक व्यक्तिको रूपमा नभएर उनीहरू क्रमशः चाहिँ एउटा चाहिँ व्यावसायिक सैनिकको रूपमा चाहिँ उनीहरू कन्भर्ट भए। तपाईँले आजसम्म चाहिँ माओवादीबाट आएको त्यो महानिर्देशनालयको फलानु दर्जाले यस्तो चाहिँ गरेर होइन, यस्तो चाहिँ भनौँ न एउटा चाहिँ सेनाले सैनिकले नगर्ने व्यवहार गरेर यस्तो गरेर भनेर राजनीतिक रूपमा चाहिँ यस्तो गरेर भनेर हामीले कतै समाचार त पढाएको छैन नि आजसम्म।
हजुर। हजुर।
त्यसको मतलब के भने धेरै देशहरूले, इन्डिया पनि म तपाईँलाई भन्छु, इन्डिया पनि इन्टिग्रेसन गर्नुहुन्न भन्ने पक्षमा थियो माओवादीलाई नेपाली सेनामा है। यो कुरा धेरै ठाउँमा आएको छ, मैले आज पनि तपाईँलाई दोहोऱ्याएर भने होइन, यो नगर्ने भन्ने पक्षमा थियो।
हजुर।
तर त्यही भएर माओवादीलाई चाहिँ एज ए होल नेपाली सेनामा नगरेर र छुट्टै अङ्ग गरेर चाहिँ नेपाली सेनाले गर्यो। त्यो गरिसकेपछि त्यो मोडल यस्तो सफल भयो कि आज सबैजना नेपाली सेना सर उनीहरू अनुशासित छन्, सैनिक अन्तर्गत उनीहरू कमिटेड भएर काम गरिरहेका छन्। कतिपय अनुशासनको कारवाहीमा पर्नेहरू सैनिक ऐन अनुसारै उनीहरूलाई चाहिँ पदमुक्त गरेर पठाएको धेरै केसहरू पनि छ। खोइ त्यसमा केही प्रतिवादहरू अथवा उसको चाहिँ प्यारेन्ट पार्टीबाट कुनै विरोधहरू आएको पनि हामीले देखेनौँ होइन।
हजुर।
किनभने प्यारेन्ट पार्टी माओवादी पार्टी नै सत्तामा छ, यो सिस्टममा राजनीति गरिरहेको हुनाले उनीहरूको पनि सहयोग भएको कारणले पनि एउटा त्यो सम्भव भएको हो। त्यस कारण चाहिँ अब केही वर्षपछि उनीहरू पनि प्रायः जसो रिटायर पनि हुन्छन् होइन, त्यो एउटा फेज पनि सकिन्छ। त्यसबाट चाहिँ नेपाली सेनामा चाहिँ राजनीतिक असर चाहिँ पटक्कै परेन।
सो तपाईँ 2008देखि 11, मलाई लाग्छ 2008देखि 11सम्म चाहिँ तपाईँ युएनमा डिफेन्स एट्याचेको रूपमा पनि काम गर्नुभयो। त्यो अनुभव चाहिँ कस्तो रह्यो हजुरको?
अब त्यो एकजना महासेनानी दर्जाको नेपाली सेनाबाट त्यहाँ अट्याच भएर परराष्ट्र मन्त्रालय अन्तर्गत त्यहाँ काम गर्ने चलन छ होइन।
हजुर।
उसको मुख्य काम भनेको नेपालले जुन हामी अहिले शान्ति सेनामा टप कन्ट्रिब्युटर पुगेको छौँ भन्छ नि, हो त्यो सबै काम गर्ने चाहिँ he is the one.
हजुर।
उसले नै त्यो सबै सम्पूर्ण भनौँ यहाँबाट फौज पठाउने, त्यसलाई फेरि फिर्ता ल्याउने होइन, इन्डिभिजुअल अफसरहरूलाई चाहिँ फेरि विभिन्न अब अब्जर्भरको रूपमा होइन, अब प्रहरी हो भनेदेखि चाहिँ तपाईँको इन्डिभिजुअल पुलिस अफसरको रूपमा होइन जुन जान्छ त्यो सबै तैनात गराउने, फिर्ता ल्याउने, त्यो आफू 3 वर्ष बस्नुन्जेलसम्म नेपालको प्रतिनिधि भएर पिस किपिङ सम्बन्धी चाहिँ सोल रिप्रेजेन्टेटिभ भएर के अरे नेपालको इन्ट्रेस्टमा होइन, नेपालको फरेन पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ उसले त्यहाँ गर्छ होइन।
हजुर। हजुर।
अब त्यो गर्दै जाँदाखेरि अहिले चाहिँ झन् झन् हाम्रो 6000 छ अहिले।
हजुर।
म हुँदा पनि पहिलो पटक चाहिँ रेकर्ड बिट गरे हो, 5400 थियो म हुँदा, त्योभन्दा अगाडि 5400 कहिले पनि पुगेको थिएन, म हुँदा 5400 पनि पुगेको थियो होइन।
हजुर।
सङ्ख्या टोटल हाम्रो कन्ट्रिब्युसनको सङ्ख्या। त्यसमा चाहिँ एउटा के हुन्छ भने हाम्रो चाहिँ नेपालको चाहिँ इमेज बिल्डिङ अहिले विश्वमा चाहिँ अरू कुनै चिजले नेपालको इमेज बढाएको छ भने त्यही पिस किपिङबाट मात्रै हो।
हजुर।
अरू हरेक क्षेत्रमा हाम्रो चाहिँ त्यति राम्रो छैन अहिले। तपाईँ हामी सबैले सुन्दै आएको हो होइन, यहाँ धेरै त्यसको बारेमा छलफल गर्नु आवश्यकता छैन।
हजुर।
तर के भने अहिले हामी झन् झन् 13-14वटा देशमा छौँ। त्यो देशमा नेपाली सेनाले गरेको कामहरू त्यहाँको जनताले दैनिक हेरिराखेका हुन्छ होइन।
हजुर।
संयुक्त राष्ट्रसङ्घका अरू देशहरू त्यहाँ पार्टिसिपेन्ट कन्ट्रीहरूले हेरिराखेका हुन्छ होइन। अब युनाइटेड नेसनले चाहिँ कुन मिसनको पर्फर्मेन्स के छ हेरिराखेका हुन्छ होइन।
हजुर।
त्यो सबै मूल्याङ्कन गर्दाखेरि नेपाली सेना चाहिँ अथवा नेपाल भनौँ न, नेपाली सेना किनभने नेपाल भनेपछि त्यहाँ नेपाल प्रहरीको पनि केही सङ्ख्यामा गएको छ होइन, सशस्त्र प्रहरीको पनि केही सङ्ख्यामा गएको छ।
हजुर।
सबैले गरेको कन्ट्रिब्युसनको आधारमा चाहिँ नेपालको इमेज माथि छ। अनि अर्को एउटा फाइदा के छ भने यसबाट चाहिँ कतिपय त्यो युनाइटेड नेसनमा जुन अनुभव प्राप्त गर्छ नि, त्यो अनुभवको आधारमा जागिर छोडेर फेरि त्यहाँ अधिकृतको रूपमा P4, P5, P3 को रूपमा पनि जागिर खाएको छन् कतिले।
हजुर। हजुर।
कतिले त्योभन्दा फिल्डमा चाहिँ गएर त्योभन्दा मुनिको दर्जामा पनि काम गरेको छ। त्यस कारण चाहिँ त्यो कतिपय चाहिँ त्यो पोस्ट रिटायरमेन्ट होइन एउटा चाहिँ युनाइटेड नेसनको आकर्षक काममा जबमा चाहिँ नेपालीहरूले काम पनि पाइरहेको छ।
हजुर।
एउटा त्यो पनि एडभान्टेज हो। त्यसको अरू एडभान्टेजहरू अब एउटा चाहिँ कस्तो हुन्छ भने हामी जस्तो देशहरूले चाहिँ युद्ध लडेर चाहिँ हामीले अनुभव गर्ने, हामी दुईवटा जस्तो छिमेकीको उसमा छौँ, हाम्रो त्यो हामी सानो देशले चाहिँ त्यो यहाँ सम्भावना हुने कुरो भएन।
हजुर।
हामीले चाहिँ युद्धको अनुभव होइन, लडाइँको अनुभव पनि त्यहाँ फिल हुन्छ।
हजुर।
अब अरू युनाइटेड नेसनले दिएको चाहिँ म्यान्डेटहरू, जिम्मेवारीहरू कार्यान्वयन गर्न पनि त्यहाँ एउटा चाहिँ ट्रेनिङको रूपमा त्यहाँ होइन एउटा चाहिँ भनौँ न यहाँ गर्न नमिल्ने ट्रेनिङहरू त्यहाँ ट्रेनिङको रूपमा गएको जस्तो पनि हुन्छ क्या। त्यस कारण एउटा सेनालाई चाहिँ व्यवसायीकरण गर्ने, प्रोफेसनलाइज बनाउने क्रममा यो फरेन डिप्लोइमेन्टले चाहिँ ठुलो योगदान पुर्याइराखेको छ।
हजुर। हजुर।
ट्रेनिङको हिसाबले पनि ठुलो योगदान पुर्याइराखेको छ।
तर यो सबै कुरा राम्रो, शान्ति सेनाको सबै कुरा राम्रो मात्रै कुरा गरिराख्दाखेरि त्यसको नराम्रो कुरा पनि त छ नि। एउटा 73 जना नेपाली सेनाका जवान, नेपाली सेनाहरू र 73 जनाको मृत्यु र 69 जना चाहिँ घाइते भनौँ न, उहाँहरू त्यो पनि त हुनुभएको छ। तर हामीले यो शान्ति सेनालाई चाहिँ चाहिने भन्दा धेरै नै ग्लोरिफाई गरिरहेको पो हो कि, किनभने हाम्रो लस पनि त छ नि।
अहिले 58 सालदेखि, यो त अहिलेदेखि होइन नि त, 1958बाट आजसम्मको फिगर हो त्यो एउटा होइन।
हजुर।
कतिपय गोली लागेर चाहिँ मृत्यु भएको हुन्छ नि, धेरै जसो चाहिँ अरू विभिन्न बिरामीको कारणले होइन, कोही हार्ट एट्याक भएर विभिन्न कारणले पनि मरेको छ नि त। त्यहाँ मृत्यु भएको टोटल सङ्ख्या हो यो।
हजुर।
अब कसरी भनेर तपाईँले डिटेलमा हेर्नु भएको छैन होला होइन, फरक फरक कारण हुन्छ। तर के भने यो 1958देखि आजसम्म यति लामो अवधिमा यो कतिपय देशको भन्दा धेरै सङ्ख्यामा छ यो होइन। हामीले चाहिँ हाम्रो फौजको सुरक्षामा विशेष ध्यान दिने, अझ बढी केयर गर्ने भएको हुनाले यो सङ्ख्या कम हो। अरू तपाईँले अरू देशको पनि कम्पेरिटिभ फिगर ल्याउनु भयो भने तपाईँलाई थाहा हुन्छ कि अरूको झन् योभन्दा धेरै सङ्ख्याले चाहिँ त्यहाँ आफ्नो अमूल्य जीवन चाहिँ गुमाएको छ होइन। त्यो दुःखदायी कुरा हो। तर के भने हामीले चाहिँ यो समय अवधिको क्रममा हेर्ने हो भनेदेखि चाहिँ त्यो कति वर्ष भयो भने त्यो 40 झन् झन् 65 वर्ष पनि बढी भइसक्यो नि त।
हजुर।
यो 65 वर्षको हिसाबमा झन् झनै एभरेजमा एकजना प्रति वर्ष भने जस्तो किसिमको हो होइन। त्यसमा पनि सबै कोही भेहिकल एक्सिडेन्टमा परेको हुन्छ, कोही तपाईँको चाहिँ यो सर्प टोकेको गरे हुन्छ होइन, कोही अरू एक किसिमको एक्सिडेन्टमा परेको हुन्छ, कोही आफ्नै रोगको कारणले पनि भएको हुन्छ, त्यो सबै टोटलमै हो त्यो।
हजुर। सो यो नेपाली आर्मी चाहिँ विदेशमा कन्ट्रिब्युसन गरिरहेकै कुरा गर्दाखेरि चाहिँ नेपाली मुलुकका नेपालीहरू चाहिँ ब्रिटिसमा, त्यसपछि इन्डियन आर्मीमा, अब ब्रिटिसबाट चाहिँ फेरि ब्रुनैहरूतिर गएर पनि सेवा गरिरहेका छन् र त्यो त हाम्रो ट्राइपार्टी एग्रिमेन्ट अनुसार नै भइरहेको छ। त्यो अनुसार चाहिँ के भएको थिएन भन्दाखेरि रसियामा चाहिँ भएको थिएन। रसिया र युक्रेनको युद्धमा चाहिँ नेपाली युवाहरू पनि गएर लडिरहेका थिए, उनीहरूलाई चाहिँ हामीले फेरि फिर्ता लिएर आयौँ। तर नेपाली मुलुकका मान्छेहरू चाहिँ युएस आर्मीमा पनि छन् अनि फ्रेन्च आर्मीमा पनि हामीले देख्न पाउँछौँ। रसिया एउटा युद्धमा भइरहेको देशलाई चाहिँ त्यहाँबाट हामीले आफ्नो नागरिक फिर्ता ल्याउन सक्छौँ भने फ्रान्स र युएसबाट चाहिँ हामी किन आफ्नो नागरिक फिर्ता ल्याउन सक्दैनौँ उनीहरूको आर्मीबाट? के यो हेर्दाखेरि त हामी चाहिँ हाम्रो नन अलाइनमेन्ट फरेन पोलिसी भन्दा पनि हामी चाहिँ युकेतिर मात्र अलाइन भइरहेको, युकेको सम्बन्ध राम्रो भएको देशहरूसँग चाहिँ हामीले पठाइरहेको अथवा नराम्रो भएको देशहरूबाट चाहिँ हामीले हाम्रो नागरिक फिर्ता बोलिरहेको जस्तो अर्थ पुग्न जान्छ नि त।
यस्तो हो, अब यसलाई अलिक गहिरो हेर्नुपर्ने हुन्छ होइन। जस्तो रसियामा चाहिँ उनीहरू मर्सिनरीको हिसाबले गएको, यहाँबाट म्यान पावरमा 7 लाख 8 लाख तिरेर आइसकेको छ नि मिडियामा होइन, यो इन्टरभ्यू दिइरहेको छन् उनीहरूले, 7 लाख 8 लाख तिरेर होइन, आफू खुसी जग्गा बेचेर ऋण लिएर चाहिँ 7-8 लाख तिरेर उनीहरू रसियामा युद्ध भइरहेको देशमा पहिला पहिला त्यहाँ भर्ना भएर त्यसको केही वर्षपछि युद्ध भएको भने त्यो फरक स्थिति हो क्या। युद्ध भइरहेको बेलामा होइन आकर्षक तलब देखाएर अनि यताबाट चाहिँ यस्तो हुन्छ, नागरिकता पाइन्छ, यति लाख महिनाको पाइन्छ भनेर त्यो आकर्षण देखाएर कतिपयलाई चाहिँ भनौँ न गलत इन्फर्मेसन दिएर होइन, यो गैर कानुन हुन्छ। युद्ध भइरहेको त्यो ठाउँमा तपाईँको यसरी म्यान पावरले चाहिँ पैसा लिएर पठाउनु भनेको यो चाहिँ गैर कानुनी हो। इन्डियामा त छानबिन भएर धेरै कारवाही गरेको छ, यहाँ त म छानबिन भएको पनि सुन्दैन नेपालमा त, यहाँ रुल अफ ल नै कमजोर छ हाम्रो होइन। यसरी चाहिँ युद्धमा भइरहेको बेलामा चाहिँ लानु मिल्दैन क्या, पहिला लगेर त्यसको केही वर्षपछि युद्ध भयो भने त्यो it's entirely different. अब यतापट्टि तपाईँले इन्डिया र के अरे ब्रिटेनसँग तुलना गर्न नमिल्ने चाहिँ यो चाहिँ 1947 नै भएको कुरा हो यो होइन।
हजुर
अब हामीले बन्द चाहिँ गर्न सक्छौँ यो, अब इन्डियासँग त बन्द हुने स्थिति पनि पुगिसकेको छ, किनभने अग्निवीर लागू भइसकेपछि हाम्रो नेपालीहरू त्यहाँ भर्ना भएको छैन।
हजुर
त्यो भनेको झन् झन्डै 4 वर्ष चाहिँ हुन लाग्यो होइन, 3-4 वर्ष।
हजुर
अब यही क्रम अर्को 15 वर्ष 20 वर्षसम्म तन्केर गयो भने हाम्रो त्यहाँ जिरो हुन्छ होइन। एउटा त्यो त हामीले बुझ्नु पऱ्यो।
हजुर
ब्रिटिससँग चाहिँ नेपाल सरकारले विगत केही वर्ष अगाडि चाहिँ यो ट्रिपार्टाइट एग्रिमेन्ट चाहिँ रिभ्यू गरेर हामी बाइल्याटरल गरौँ बेलायतसँग भनेर नेपालले प्रपोज पनि गरेको छ, त्यो सुनवाई भएको छैन है।
हजुर
सायद अब युरोपमा कुनै युद्ध भयो भोलि बेलायतले चाहिँ भाग लिने युद्ध भयो भने सायद अझ उनीहरूले बढी यहाँबाट भर्ना गरेर लैजाने। अहिले युरोप सबैले चाहिँ 5% डिफेन्स एक्सपेन्डिचर पुर्याउने भन्ने उनीहरूको लक्ष्य छ होइन। त्यो लक्ष्य अनुसार चाहिँ सेनाको सङ्ख्या पनि बढ्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ नेपालको सङ्ख्या त्यहाँ अझ बढ्ने सम्भावना छ। हामीले त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। सरकारको नीति के हो त? अहिले भइरहेको भन्दा सङ्ख्या बढाउन दिने हो कि नदिने हो, त्यो कुरा क्लियर हुनु पऱ्यो पहिलो कुरो होइन। दोस्रो कुरो चाहिँ बाइल्याटरल गर्ने भए त इन्डियासँग अब मोटामोटी अग्निवीर जाने बित्तिकै हाम्रो ट्राइल्याटरलको भविष्य सकिएको हुनाले बेलायतसँग चाहिँ बाइल्याटरल गरेर चाहिँ नयाँ प्रावधान राखेर के गर्ने भए एउटा त्यो सरकार चाहिँ त्यो गर्न म जरुरी पनि देख्छु। अब तपाईँले अमेरिका र फ्रान्सको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो फरक कुरा हो। जस्तो यहाँबाट 12 पास गरेर कोही कलेज पढ्न भनेर गएको हुन्छ, अनि उनले त्यहाँ गएपछि के थाहा पाउँछ भने ओहो म कलेज नपढिकन ठ्याक्कै सेना भर्ना भयो भने मैले 5 वर्षमा सिटिजनसिप पाउँदो रहेछु भन्ने थाहा पाएपछि त्यो आकर्षण हुन्छ त्यहाँ, अनि ग्रिन कार्ड दिएर भर्ना गराउँछ, अनि 5 वर्षपछि नागरिकता पाउँछ।
हजुर हजुर
उनीहरूको नागरिक भइसकेपछि हामीले के भन्न मिल्दैन नि त्यो त होइन। त्यो चाहिँ कस्तो भने हामीले एग्रिमेन्ट गरेर पठायो होइन, व्यक्तिको इच्छाले नागरिकता पाउने भनेपछि त्यहाँ मान्छे चाहिँ अब कति वर्ष कुर्नुपर्छ त्यहाँ होइन, ग्रिन कार्डै लिन कति गाह्रो छ पढ्न गएको मान्छेहरूलाई। त्यो क्विक एउटा चाहिँ सर्टकट भनौँ न, नागरिकता पाउने एउटा सर्टकट बाटो चाहिँ त्यो भएको हुनाले पनि मान्छेहरू आकर्षित भएर, तर त्यो धेरै सङ्ख्यामा छैन। जस्तो म त्यहाँ पनि हुँदाखेरि मैले पनि भेटेको थिएँ एकजना नेपालीहरू अमेरिकन आर्मीको चाहिँ होइन, उनीहरू कसरी जान्छ भन्दाखेरि चाहिँ नेपाली भनेर सिधै भर्ना चाहिँ लिँदैन।
हजुर
अब जस्तो अफगानिस्तानमा चाहिँ अमेरिकन सेना तैनात हुँदाखेरि त्यहाँ त्यो त्यहाँको मान्छेसँग चाहिँ लोकलसँग चाहिँ इन्टरप्रेटरको रूपमा काम गर्न चाहिँ उर्दू भाषा बोल्न जानु पर्ने हुँदो रहेछ।
हजुर
अनि हाम्रो नेपाली हिन्दी त अलिअलि बोल्छन्, हिन्दी बोल्नेले चाहिँ उर्दू र हिन्दी उस्तै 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 हो भनेर चाहिँ म उर्दू पनि हो भनेर लेखेर चाहिँ त्यो ट्रान्सलेटरको रूपमा भर्ना भएको छन् धेरै जसो चाहिँ।
हजुर।
त्यो फाइटरको रूपमा होइन, कम्ब्याटेन्टको रूपमा होइन कि धेरै जसो ल्याङ्ग्वेज को एक्सपर्टको हिसाबले भर्ना भएको छन् होइन। त्यही पनि त्यहाँ नागरिकता भइसक्यो, अब कतिपय प्रमोसन भइसक्यो, सबै त्यहाँको नागरिक हुन अहिले भनौँ। त्यो हुनाले नागरिक भइसकेका मान्छेलाई हामीले यहाँ केही प्रश्न गर्न मिलेन।
अनि कतिपय अब ल मेकरहरू नै नेपाल आर्मीको साइज चाहिँ अलिक घटाउनुपर्छ। हाम्रो यो अघि नै फर्स्टमै मैले भनिहालेँ, नेपाल दुई ढुङ्गा बिचको तरुल भन्दाखेरि ढुङ्गाबाट चाहिँ नेपाललाई खतरा छ र खतरा भइराख्दाखेरि अझ नेपालको सेनालाई चाहिँ कसरी चाहिँ आधुनिक बनाउने भन्दा पनि घटाउने चाहिँ कुरा आइरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
मैले त यो घटाउने भनेर जुन एकचोटि चाहिँ धेरै वक्तव्यबाजीहरू पनि भए होइन, त्यो बेला मैले पनि आफ्नो आर्टिकलको रूपमा पनि मैले छपाएको छु र मैले लेखेको पनि छु।
हजुर
त्यतिखेरको परिस्थिति अहिलेको परिस्थितिमा सेना घटाउनु हुन्न भन्ने तर्क हामीले अगाडि सार्यौँ त्यो बेलामा होइन।
हजुर।
केही ल मेकरले त्यो प्रस्ताव चाहिँ उनीहरूले पनि छलफलमा ल्याए, संसदमा पनि बोले।
हजुर।
तर तपाईँको एउटा पुरै नेपालभित्रको तपाईँले चाहिँ हाम्रो जुन एउटा चाहिँ गभर्मेन्टको जुन सिस्टम छ नि त्यो हेर्ने हो भनेदेखि नेपाललाई कस्तो सेना चाहिन्छ, कत्रो सेना चाहिन्छ, कति हात हतियार इक्विपमेन्ट कुन स्तरको भएको सेना चाहिन्छ भन्ने डिसिजन गर्ने अथोरिटी त राष्ट्रिय सुरक्षा परिषद हो नि त।
हजुर। हजुर।
राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ रुलिङ पार्टीको मान्छे हुन्छ, मन्त्रीहरू हुन्छन् त्यहाँ। मुख्यतया 4जना मन्त्री हुनुहुन्छ प्रधानमन्त्री बाहेक, एउटा परराष्ट्र मन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र गृहमन्त्री होइन, प्रधानमन्त्री, 5जना मेन मान्छेहरू त्यहाँ हुन्छन्।
हजुर।
उनीहरूले डिसाइड गर्छ नि त सेनाको आवश्यकता छैन भने, अथवा कस्तो कत्रो सेना अझ बढाउनु पर्ने छ भने, घटाउनु पर्ने छ भने, यसलाई चाहिँ मोडर्नाइजेसन गर्नुपर्ने छ भने त त्यो त प्रधानमन्त्री गभर्मेन्टले चाहिँ महसुस गरेर आफ्नो स्ट्राटेजिक प्लान अनुसार चाहिँ गर्ने हो नि त। तर त्यो बेलामा तपाईँले हेर्नुभयो भनेदेखि धेरैजसो चाहिँ ल मेकरहरू त्यो बेलामा चाहिँ विपक्षी दलका,
हजुर।
जुन विपक्षी दलको चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा प्रतिनिधित्व हुँदैन होइन, त्यो सेना घटाउने पऱ्यो भनेदेखि चाहिँ गभर्मेन्टले घटाउने हो, त्यो गभर्मेन्टमा प्रतिनिधित्व नभएकोहरूले चाहिँ बोलेको अवस्था हो।
हजुर।
त्यो चाहिँ मैले त्यो इन्डिभिजुअलको नामै किन भन्नु पऱ्यो, तर उहाँहरू त्यो धेरै लाग्नु भएको है। तर गभर्मेन्टमा नभएको पार्टी किन लाग्यो भन्ने प्रश्न त्यतिखेर हामीले पनि उठाएको, किनभने उहाँले भनेर घट्नेवाला थिएन त्यो बेलामा, किन सरकारले घटाउने हो नि त।
हजुर।
सरकारले चाह्यो भने त त्यहाँ संसदमा उठाउनु पर्दैन, ल घटाउनु भन्यो भने त उसले मकैदा भर्ना आजबाट रोकेर चाहिँ अब 3 वर्षसम्म भर्ना नगरौँ, जति बाँकी रहन्छ त्यति कायम गरौँ भन्न पनि सक्छ नि त होइन। त्यो कुरा निजामती पनि गर्न सक्छ नि।
हजुर।
निजामती पनि आज खाली भएको चाहिँ जति खाली छ त्यो भर्ना नगर्ने, त्यो सङ्ख्या घटाउने भन्न सक्छ नि त निजामती पनि। शिक्षकमा पनि सक्छ, त्यो नेपाली सेना मात्रै होइन, प्रहरीमा सक्छ, सशस्त्रमा सक्छ। त्यस कारण यो चाहिँ यदि गभर्मेन्टलाई चाहिँ बजेटको अभाव हो भने सबैतिरको पुनरावलोकन गर्नुपर्ने हुन्छ भन्ने हाम्रो भनाइराखेको हो। सेना मात्रै किन, किनभने सेना एउटा कस्तो संस्था हो भने मान्छेले राम्रोसँग गरेर बुझ्ने हो भने पहिलो कुरो चाहिँ एउटा चाहिँ गाउँ बस्ती दुर्गम क्षेत्रमा को मान्छे जो चाहिँ निजामती प्रशासनमा, ब्याङ्किङ सेक्टरमा, हाइटेकको सेक्टरमा प्रवेश गर्नलाई त्यो लेभलको स्कुलिङ नपाएका, त्यो लेभलको प्रतिस्पर्धी भएर चाहिँ अगाडि बढ्ने शिक्षा नपाएका मानिसहरू प्रायः चाहिँ 8 क्लास पास गरेका, 10 क्लास पास गरेका चाहिँ बहुसङ्ख्यक नेपाली आउने ठाउँ हो नि त होइन।
हजुर। हजुर। हजुर।
तपाईँले त्यहाँ भर्ना रोकेको भोलिपल्ट ती मान्छे कहाँ जान्छन्? खाडीमा जान्छ सिधै अहिले त होइन।
हजुर।
त्यसकारण चाहिँ बरु त्यसको इम्प्लोइमेन्ट कसरी गर्ने त बरु प्रोडक्टिभ सेक्टरमा भन्ने चाहिँ एउटा विकल्पको रूपमा त्यो पनि गर्न सकिन्थ्यो। यदि सेना घटाउने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ फायर पावर, जस्तो अहिले हामी फायर पावर एकदम कमजोर छौँ हेर्नु चाहिँ नेपालको आर्मीको अहिले फायर पावर इन्डेक्स त ग्लोबल फायर पावर इन्डेक्स हेर्नु भने हामी somewhere we stand at 140th पोजिसनमा, 140औँ स्थानतिर छौँ हामी, 38 39तिर छौँ।
हजुर।
त्यो भनेको एकदम तल हो।
हजुर।
हामी सरहको बङ्गलादेश एउटै साइजको देश हो, ऊ धेरै माथि छ होइन।
हजुर।
त्यस्तै बरु मोडर्नाइजेसन, नयाँ इक्विपमेन्टहरू अहिले जस्तोको अहिलेको भने ड्रोन टेक्नोलोजी अहिले युक्रेनमा हेरौँ न, मेन लडाइँ त ड्रोनले लडिरहेछ नि त।
हजुर।
हो, त्यो ड्रोन टेक्नोलोजी कसरी भित्राउने
यो हात हतियारमा चाहिँ हामी किन अगाडि बढ्न नसकेको होला?
त्यो सबै गभर्मेन्टले ओनरसिप लिएर गभर्मेन्टले गर्ने हो नि त। अहिले तपाईँले हेर्नु न, अहिले के अरे लडाइँ परेका देशहरू अहिले प्रश्न देखिन्छ नि त, पहिला पहिला थाहा हुन्थेन। अहिले उनीहरू आफ्नो सेना हात हतियार बढाउन चाहिँ राष्ट्रपतिहरू प्रधानमन्त्री कसरी दौडिरहेको छ, सटल डिप्लोमेसी भइरहेछ नि होइन। ए सबै भेटघाट गर्ने त्यही कुरा गर्छ, कसरी युक्रेनलाई चाहिँ हात हतियार दिने, उता रसियाले हो भने कोरियाबाट चाहिँ मान्छे ल्याएर लडाइरहेछ, उता चाहिँ चिनबाट चाहिँ स्पेयर पार्ट्स लगेर चाहिँ ड्रोनहरू बनायो भन्छ होइन, इरानबाट चाहिँ ड्रोन बनाइराखेको छ।
हजुर।
हो, त्यसरी चाहिँ यो त्यो चाहिँ लिडरसिपको जिम्मेवारी हो। हाम्रो यहाँ चाहिँ लिडरसिपले यो मेरो जिम्मेवारी हो भन्ने पनि राम्रो महसुस नगरेको। सेना कस्तो हुनुपर्छ जस्तो भनौँ न, हामी 1990 पछि 47 सालपछि सेना कमजोर भएको छ, सङ्ख्या बढ्यो भने म तपाईँलाई चाहिँ भनिदिन सक्छु। हाम्रो अब भित्री कुरा सबै यहाँ तपाईँको कार्यक्रममा नभनौँ, तर सेनाको त्यो फायर पावर 140मा पुग्नुको धेरै कारणहरू छन्। त्यो कारणको पहिल्याएर होइन।
हजुर।
हाम्रो यदि 96,000को सेना हो भने 96,000 सङ्ख्या भएको अरू देशको सेनाको फायर पावर इन्डेक्समा कति माथि छ, हामी किन तल आयौँ भनेर प्रश्न पनि त गर्नु पऱ्यो नि नेताहरूले पनि, होइन।
हजुर।
त्यो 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 गर्न म चाहिँ पर्छ भन्न ठान्छु म चाहिँ।
यो सरकारले चाहिँ हात हतियार उत्पादनमा जोड नदिइराख्दाखेरि नेपाली सेनाको पनि त एउटा कल्याणकारी कोष छ नि। नेपाली सेनाले चाहिँ हामी यो पैसा युज गरेर बनाउँछौँ भनेर सरकारलाई प्रस्ताव गर्नु सक्ने सम्भावना चाहिँ कति छ?
त्यो छैन। तपाईँले पहिला हेटौँडामा कपडा उद्योगको धेरै चर्चा सुन्नुभयो होला होइन।
हजुर।
कपडा उद्योग खोल्न नेपाली सेनाले धेरै कोसिस गर्यो। किन कोसिस गर्यो भन्दाखेरि त्यो अरूले खोल्न अब तपाईँको भनौँ न प्राइभेट सेक्टरले गर्नै सकेन नि त।
हजुर।
गरे आजसम्म त त्यहाँ खोलिसकेको हुन्थ्यो नि त। प्राइभेट सेक्टरले खोल्न नसक्ने, सेना प्रहरी सशस्त्र प्रहरीलाई खोल्न नदिने, स्ट्याग्नेन्ट क्या। जेमा पनि हामी स्ट्याग्नेन्ट बस्न चाहन्छौँ क्या। प्राइभेट सेक्टरलाई गभर्मेन्टले आजै खोल्न दियो भने त भोलि नै खोलिहाल्छ नि त, त्यो पनि अगाडि नबढ्ने।
हजुर।
अनि सेनाले खोल्न लाग्यो भने पनि फेरि प्राइभेट सेक्टरको दबाब, सेनाले किन किन हात हाल्ने भनेर दबाबहरू आइरहेको हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी त्यसमा स्ट्याग्नेन्ट अवस्थामा छौँ। अनि त्यो कपडाको उद्योग त खोल्न नसकेका देशमा हतियारको उद्योग सेनाले कहाँ खोल्न सक्छ, सक्दैन नि त।
यो कपडा चाहिँ अलिक व्यावसायिक रूपमा जाने भयो नि त, तर हतियार त अब
होइन, व्यवसाय होइन, नेपाली सेनालाई चाहिने कम्ब्याट ड्रेस छ नि, नेपाली सेनालाई चाहिने, नेपाल प्रहरीलाई चाहिने र सशस्त्र प्रहरीलाई चाहिने मात्रै उत्पादन गर्न खोजेको, बाहिर बेच्न होइन।
तर त्यस्तै कुरा चाहिँ यहाँ महाङ्कालमा पनि भएको थियो नि त। पहिला त्यहाँनिर सेनाको हस्पिटल थियो, पछि त्यो चाहिँ जीर्ण भयो भनेर त्यसलाई फेरि नयाँ भवन बनाइयो। त्यसमा अब एउटा डेन्टल चाहिँ चलिरहेको छ जस्तो लाग्यो मलाई। त्यो बाहेक अरू त व्यापारिक प्रयोजनलाई दिएको छ नि त फेरि।
होइन, व्यापारिक प्रयोजनलाई दिन भनेर चाहिँ त्यो बनायो एउटा लिडरसिपले एक समयमा होइन।
हजुर।
तर पछि आउने प्रधान सेनापतिले चाहिँ एकजना प्रधान सेनापतिले चाहिँ यो धेरै जन आक्रोश चाहिँ भनौँ न एक प्रकारको यो फिडब्याकहरू सुनिसकेपछि उहाँले ठिक छैन भनेर अहिले कति वर्ष दिएको त्यति वर्ष चाहिँ चलाउन दिने, त्यसपछि चाहिँ अहिले अब उहाँले पाउनुहुन्न त्यो। यो नेपाली सेनाले नै त्यो अवधि 4 वर्ष जस्तो लाग्छ मलाई, त्यो अवधि सकेपछि त्यो पुरै नेपाली सेनाले आफ्नै हस्पिटल बनाउँछ कि अथवा केमा युज गर्छ, आफैलाई युज गर्छ।
हजुर।
त्यो कल्याणकारीको लगानी हो, कल्याणकारीले अब कसरी युज गर्छ होइन, त्यो उसैले आफैले गर्छ।
हजुर।
तर यो बाहिरको मान्छेलाई भाडामा दिएर चाहिँ गर्दैन।
तपाईँको सेनाको जर्नी हेर्दै जाँदाखेरि तपाईँ चाहिँ सेनामा जोइन हुँदाखेरि पञ्चायतकाल थियो, त्यो बेलामा चाहिँ तपाईँको के स्टोरी थियो, ब्याकग्राउन्ड स्टोरी चाहिँ कसरी तपाईँ चाहिँ सेनामा जानुभयो?
म तपाईँहरू जस्तै अलिअलि पढिसकेपछि
हजुर।
अब यो जागिर खोज्ने क्रममा जहाँ अधिकृत, मेरो एउटै लक्ष्य एउटै थियो हेर्नुहोस्, जहाँ जागिर खाए पनि अधिकृतमा खाने भन्ने एउटा आफ्नो हुन्छ नि मनमा एउटा लक्ष्य होइन। मेरो मनभित्र चाहिँ के थियो भने अब जहाँ अधिकृतमा आए दिइहाल्ने, बिए पास गरेपछि जहाँ अधिकृतमा आए दिइहाल्ने। त्यतिखेर त आइए पास गरेर दिन पाइन्छ लप्टन, मलाई थाहा पनि थिएन। एकजना साथीले चाहिँ ए आइए पास गरेर पनि दिन पाइन्छ, जाँदैन भन्नुभएको थियो उहाँले। त्यसपछि मैले दरखास्त दिएँ, दरखास्त दिएपछि म एकैचोटि पास भएँ क्या।
हजुर।
त्यो चाहिँ अचानक म गएको, त्यो अन्तिम अन्तिममा दरखास्त दिएर लगातार पास हुँदै गएर पास भएको। त्यो योजनाबद्ध ढङ्गले सेनामा आएको होइन म चाहिँ। कतिपय चाहिँ बाबुबाजे हुन्छ, मेरो त्यो पनि थिएन। म चाहिँ यो अचानक होइन दाँत दिएहरू नि त भन्दाखेरि पास भइदियो कि, त्यसरी आएको हुँ म चाहिँ।
कस्तो रह्यो जर्नी चाहिँ तपाईँको मेजर जेनरलसम्म 35 वर्षसम्म?
मलाई चाहिँ अहिले अब अन्त सेनामा नखाए कहाँ खान्थेँ मलाई थाहा छैन है, तर मैले यहाँ जागिर खाएर चाहिँ सोचेभन्दा नि बढी ठिक गरेँ भन्ने मलाई लागेको छ।
हजुर।
एउटा चाहिँ म त्यो कन्फिडेन्टली किन भन्छु भने सोचेभन्दा पनि बढी ठिक गरेँ जस्तो मलाई किन लागेको छ भने नेपाली सेनामा जोइन भइसकेपछि यति अपर्च्युनिटी पाइयो कि होइन, त्यति अपर्च्युनिटी सायदै बाहिर पाइन्छ।
हजुर।
उदाहरणको लागि अब भनौँ न, अब यहाँ तालिम गऱ्यो, यहाँ तपाईँले चाहिँ पर्फर्मेन्स राम्रो गर्नु हो भने त्यही तालिम विदेशमा जाने मौका पाउँछ। त्यही भएर धेरै देशमा गइयो होइन। पिस किपिङ भन्ने अब हाम्रो पालामा त म बरु 3-4 चोटि मात्रै गएको छु।
हजुर।
अहिले आजकलको अहिलेको अफिसरहरू 6 चोटि 7 चोटिसम्म शान्ति सेना गएको छ। भनेपछि एउटा इकोनोमिक फाइनेन्सियल ब्याकग्राउन्ड क्लिन तरिकाले चाहिँ पैसा कमाउने, आफ्नो चाहिँ बन्दोबस्त गर्ने एउटा चाहिँ कोलाई हिसाबले हेर्ने हो भने पनि त्यो एउटा चाहिँ राम्रो ठाउँ बनाएको छ अहिले।
हजुर।
अनि तपाईँ एकाडेमिक अपर्च्युनिटी पनि त्यस्तै छ क्या। जस्तो भनौँ न, हामी अब मेजर भइसकेपछि स्टाफ कलेज गर्छौँ होइन, त्यो त्यसमा मास्टर्स डिग्री पाइन्छ।
हजुर।
त्यसपछि विदेशमा गयो भने त्यहाँ पनि त्यही हुन्छ। कतिपयले चाहिँ side by side MPhil PhD, जस्तो मैले पनि पिएचडी एउटा गरेँ, कतिपय साथीहरू धेरैले गर्नुभएको छ अहिले होइन। अब आफ्नो व्यावसायिक तालिमको अलावा एकाडेमिक एउटा चाहिँ डेभलपमेन्ट गर्नुमा जाउँ, म त्यो दिशातिर जान्छु भन्ने चाहना राख्नेहरूलाई पनि त्यो अपर्च्युनिटी छ।
हजुर।
त्यसको लागि फेरि विदेशमा एक्सपोजरहरू पनि छ।
हजुर।
अनि कतिपयले त अहिले अमेरिकामै दुईवटासम्म मास्टर्स गर्ने अफसरहरू पनि छन् है, मैले पनि एउटा मौकामा दुई तिन चारवटा गर्ने पनि छन् होइन।
हजुर।
हो, त्यो चाहिँ एकाडेमिक पनि छ। अब त्यो उनीहरूले हरेक हिसाबले चाहिँ अब अहिले जस्तो रिटायर भइसक्यो भने मलाई अब बिरामी भयो भने ओहो बिरामी भयो भने के गर्ने होला, पैसा छ खल्तीमा भएन भने उपचार कसरी गर्ने होला होइन, कहाँ के गर्ने होला, अब भनौँ न धेरै ठुलो रोग लाग्यो भने के गर्ने होला भन्ने जुन चिन्ता छ नि त्यो हामीले लिनु पर्दैन नि त।
हजुर।
हस्पिटल छ होइन, भूतपूर्वहरूको पनि उपचार एक कल्याणकारीबाटै उपचार गर्ने सिस्टम छ।
हजुर। हजुर।
त्यो हुनाले भोलि चाहिँ ओहो उपचारै नपाएर चाहिँ गए लागि भन्ने सोच्न पऱ्यो, उपचार गर्ने दौडेर गएर त्यहाँ गयो भने भर्ना चाहिँ गर्छन्, उपचार गर्छन् होइन।
हजुर।
त्यो एउटा चाहिँ आश्वस्त हुने ठाउँ पनि छ। यो हरेक कारणले गर्दा चाहिँ मलाई चाहिँ अनि नेपालकै पनि अब तपाईँले काम गरेर कति कन्ट्रिब्युट गर्यो भने मैले ठाउँ ठाउँमा धेरै काम गरेर भन्न सक्छु मैले होइन।
हजुर।
अब त्यो पिसकिपिङमा हुँदाखेरि पनि नेपालकै प्रतिनिधि भएर काम गर्ने हो। जस्तो मैले 5400 फौज पुर्याएँ मैले त्यतिखेर भनेको थिएँ होइन, 3500बाट 5400 पुर्यायो म हुँदाखेरि होइन।
हजुर।
अब त्यो एउटा कन्ट्रिब्युसन हो। त्यस्ता अरू सानातिना कन्ट्रिब्युसनहरू ठाउँ ठाउँमा काम गर्दाखेरि देशलाई दिएको छ। सबै कुराहरू आर्मीमा गरेको काम चाहिँ बाहिर भिजिबल नभए हुनाले चाहिँ सचिवले गर्यो भने निजामतीको सचिवले गरेको काम भिजिबल हुन्छ, हामीले गरेको काम हुँदैन, त्यति मात्रै भएर मान्छेलाई थाहा नहुने हो होइन। तर नेपाली सेनामा बसेर देशको सेवा गर्न पाउनु भनेको चाहिँ त्यो अत्यन्तै ठुलो अवसर हो। र मलाई अब यहाँ नभएको भए म उतातिर भए भए राम्रो हुन्थ्यो कि अर्को कुनै ठाउँमा भएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई कुनै पनि त्यो रिग्रेट चाहिँ छैन। एकदम I'm very satisfied होइन। त्यसमा नेपाली सेना एउटा चाहिँ मा कुनै पनि युवाहरू इच्छुक छ भने होइन, तपाईँ त्यहाँ प्रवेश गर्नुभयो भने र तपाईँले आफ्नो पर्फर्मेन्स होइन, तपाईँले आफ्नो मिहिनेत गर्नुभयो होइन, तपाईँले आफ्नो चाहिँ के अरे कम्पिटेटिभ हो, फेरि नेपाली सेना कम्पिटेटिभ छ, अवसरहरूको चाहिँ कम्पिटिसन धेरै छ होइन।
हजुर।
कम्पिटिसनमा तपाईँले राम्रो गर्न सक्ने क्षमता हुनुहुन्छ भने नेपाली सेनाभित्र चाहिँ भविष्य उज्यालै छ।
तपाईँको एउटा बुकमा चाहिँ लेख्नु भएको छ कि Nepal needs to focus on security, stability and economic development of Terai for next 10 years at least भनेर। तपाईँको विचारमा नेपालको आजको सबैभन्दा ठुलो राष्ट्रिय चुनौती, राष्ट्रिय सेक्युरिटी चुनौती चाहिँ के हो? राष्ट्रिय सुरक्षा चुनौती।
अब मैले त तपाईँको अब धेरै चुनौतीहरू छन्। अब पहिलो के भनेर एक नम्बर के भनेर सोध्नु भने चाहिँ म चाहिँ सीमा सुरक्षा भन्छु एक नम्बर चाहिँ है।
हजुर।
अब यो तराई तपाईँले जोडिहाल्नु, त्यो जोड्नु पनि कारण छ होइन। अब सीमा सुरक्षाको मैले किन एक नम्बर भन्छु भने अहिले हाम्रो सिमाना एक प्रकारको खुला सिमाना भन्छौँ हामी होइन, फुल्ली रेगुलेटेड छैन भने मतलब अब काहीँ खेतसम्म ठाउँ छ होइन, मान्छे मजासँग वारिपारि जहाँबाट पनि गर्न सक्छ होइन।
हजुर। हजुर।
अब के अरे बिहान उठ्ने बित्तिकै ओहो लौ न 1 किलो चिनी चाहियो घरमा, ल ल लिएर बाबु भनेर बच्चालाई अरायो भने पारिपट्टि फुत्रो गरेर चाहिँ लिएर आउँछ होइन।
हजुर।
कर उसले पारिपट्टि तिर्छ नि त, चिनी 1 किलो किन्यो भने त कर त पारिपट्टि नै अर्को देशलाई नै तिर्नु पऱ्यो होइन।
हजुर।
अब त्यस्तो किसिमको अवस्था छ। अब जस्तो अहिले तपाईँको चाहिँ कश्मीरमा टेरोरिजमको पहलगाम घटना घट्यो। मैले हिजो अस्ति एउटा इन्डियन एक दुईवटा युट्युबको हेडलाइन देखाएको थिएँ, मैले खोल्नु चाहिँ खोलिनँ होइन।
हजुर।
अब पाकिस्तानी टेरोरिस्टहरूले चाहिँ नेपालबाट भारतमा हमला गर्छन् भनेर उनीहरूले युट्युब बनाइसक्यो क्या। त्यो खुला सिमाना भएको कारणले हामीलाई आरोप लाउने ठाउँ पनि हामीमाथि शङ्का गर्ने, हामीमाथि विश्वास नगर्ने भारतको लिडरसिपले होइन अथवा चाहिँ उनीहरूको मिडियाले भने यहाँ सजिलैसँग चाहिँ पाकिस्तानबाट टेरोरिस्ट काठमाडौँ आउँछन्, काठमाडौँबाट चाहिँ भारत जान्छन् भन्ने एउटा चाहिँ कन्सेप्ट, एउटा नेरेटिभ भनौँ न, एउटा भाष्य बनाएको छ क्या
हजुर। यो हजुर। यो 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 कुरा चाहिँ राष्ट्रपतिकै सुरक्षा सल्लाहकार कि कसले चाहिँ एउटा प्रोग्राममा भन्नुभएको थियो अरे, इन्डियन मिडियाले चाहिँ त्यसलाई साइट गर्दै थियो सर।
होला। त्यही त होइन, आम बुझाइ नै के छ भने जस्तो नेपालले चाहिँ यहाँ सुरक्षा कडा छैन, यहाँ टेरोरिस्टहरू अरू देशबाट एयरपोर्टबाट यहाँ छिर्छन्, किनभने यहाँ त हाम्रो घटनाहरू धेरै छ नि त एयरपोर्टमा।
हजुर। हजुर।
जस्तो अब मानव के अरे भिजिट भिसाको प्रकरण भयो, सुनहरू मजासँग चाहिँ छिनेका काण्डहरू छन् होइन। यसले गर्दाखेरि यहाँ जे पनि छिर्दो रहेछ भने चाहिँ आतङ्कवादी पनि छिरिहाल्छ नि, आतङ्कवादीहरू पनि भन्ने एउटा भन्ने उनीहरूलाई बाटो चाहिँ एउटा छ पनि, नभए चाहिँ होइन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले उनीहरूले दोष लाउने ठाउँ पनि छ। र फेरि एउटा घटना त घटाए पनि हो त, 1999मा त यहाँ इन्डियन एयरलाइन्सले हाइज्याक पनि भएको हो होइन।
हजुर। IC 814।
तर के भने यस्ता घटना अरू देशमा धेरै भएको छ नि त।
हजुर।
यी पहलगाम पनि त भयो नि, पहलगाममा के त्यहाँ झन् झनै अब बाहिर मिडियामा आएको अनुसार चाहिँ कश्मीरमा मात्रै भारतीय सेनाको 4-5 लाख फौज छ भन्छ होइन।
हजुर।
4-5 लाख फौज हाम्रो त जम्मा प्रहरी 50-60 हजार छ नेपाल अधिराज्यभरिमा होइन, आन्तरिक सुरक्षा हेर्ने।
हजुर।
त्यसपछि सशस्त्र प्रहरी 30-40 हजार होला होइन। अब एयरपोर्टमा आर्मी पनि छ, तर बाहिर सुरक्षामा आर्मी पनि हुन्छ। यो सबै गर्दाखेरि त त्यति त छैन नि त, नेपालभरिमा पनि त्यति छैन नि त, उनीहरू जति कश्मीरमा छ।
हजुर।
तर कश्मीरको पहलगाम घटना त घट्यो नि त।
घट्यो।
अनि इन्डियाले फेरि त्यो क्रस बोर्डरै भन्छ, बाहिरबाट आएरै हान्यो भन्छ। भनेपछि जस्तो सुकै सुरक्षा बलियो भए पनि त्यहाँ के अरे सुरक्षाको ल्याप्सेसहरू, फेलियरहरू त हुँदो रहेछ नि त। जस्तो सबैभन्दा तपाईँ संसारमै इन्टेलिजेन्समा चाहिँ तगडा देश भनेर हामी इजरायललाई भन्छौँ नि, मोसाद भनेपछि मान्छे ओहो यसले जे पनि थाहा पाउँछ भन्छौँ नि होइन।
हजुर।
त्यहाँ पनि त अक्टोबर 7 2023 चाहिँ हमास टेरोरिस्टले चाहिँ इजरायलभित्र छिरेर चाहिँ अट्याक गर्यो नि त। त्यस कारण केही घटनाहरू त्यस्तो घट्छन् हेर्नुहोस् है, केही घटनाहरू घट्छन्, तर त्यसलाई नै जेनरलाइज गरेर नेपालमा सधैँ यस्तो घटना घट्छ भन्ने त होइन नि।
हजुर।
किनभने नेपालभन्दा सुरक्षित देश अहिले दक्षिण एसियामा कुन छ ल भन्नुहोस्। पहिलो कुरो यहाँ जति असुरक्षा घटनाहरू घट्छ नि यो साउथ एसियामा, हामी त धेरै माथि छौँ, धेरै सुरक्षित छौँ हामी नेपाल त होइन।
हजुर।
अहिले अस्ति मैले के अरे एउटा सर्च गर्दाखेरि चाहिँ संसारकै सबभन्दा टेरोरिजमबाट एफेक्टेड रिजन दक्षिण एसिया हो।
हजुर।
त्यसमा कुन कुन देश हो भने टप 2मा सबै देशमध्येमा सबभन्दा सिरियल नम्बर 2मा पाकिस्तान आउँछ, त्यसपछि म्यानमार आउँछ, त्यसपछि अफगानिस्तान आउँछ, 14 नम्बरमा त इन्डियै छ।
हजुर।
त्यति टेरोरिजमबाट चाहिँ उनीहरू त्यति चाहिँ मतलब भनौँ न उनीहरू चाहिँ त्यति टेरोरिजम गतिविधि त्यहाँ हुन्छ होइन, त्यहाँभित्र हुन्छ।
हजुर।
अब खालि अन्तमा त औँला ठडायो भएन नि त, आफ्नो पनि त सुरक्षा आफूले गरेर देखाउन सक्नु पऱ्यो नि होइन।
हजुर।
अब यदि नेपालको खुला सिमाना छ भने त पारिपट्टि त एसएसबी छ नि। एसएसबी के को लागि बस्यो भन्दाखेरि नेपालबाट छिर्नेहरू समात्न बस्यो त भने समात्नु पऱ्यो नि त होइन।
हजुर।
के भने अब यही मौका हो नेपालले चाहिँ यदि हामी खुला सिमाना भएकै कारणले चाहिँ यस्तो आरोप आइरह्यो भने हामीले चाहिँ सीमा पनि बन्द गर्नुपर्छ। बन्द भने मतलब जहाँबाट पनि हिँड्ने सिस्टममा तार लगाएर भारत धनी देश हामीभन्दा उनीहरूले लगायो हुन्छ नि त बरु होइन।
हजुर।
भारतले चाहिँ सट्ट तार लगाउने, जहाँ चाहिँ एन्ट्री एक्जिटको पोइन्ट तोकेको ठाउँ हो त्यहाँबाट व्यापारी मार्ग टुरिस्टहरू जाने आउने गर्छन्, अन्त चाहिँ बाट बन्द गर्दै हुन्छ। खेतको बारी जङ्गलबाट छिर्ने ठाउँहरू चाहिँ तारको बार लगाउन सकिन्छ नि त।
हजुर।
त्यो भारत जस्तो धनी देशले अहिले अमेरिका हेरौँ न, ट्रम्पले चाहिँ पुरै के अरे वाल लगाउँछु भन्छ नि मेक्सिकोसँग होइन।
हजुर।
हो त्यो त उनीहरूको क्षमता छ नि त। तर मेक्सिकोले वाल लगाउँछ त भनेको छैन नि त, किनभने मेक्सिकोलाई गाह्रो छ, पैसा चाहियो।
हजुर।
इन्डियाले चाह्यो भने सक्छ होइन। यस्तो धेरै थ्रेट नेपालबाट छ भन्ने इन्डियाले महसुस गर्यो भने त्यो इन्डियाले त्यो काम चाहिँ गर्नु पनि बेस हुन्छ, किन आफ्नो देश त सुरक्षा त गर्नु पऱ्यो नि त उनीहरूले पनि होइन। हामी हाम्रो देशको पनि गर्छौँ होइन, मिलेर गर्ने हो सबै चिज। अब एक अर्काको दोष मात्रै लगाउने हो भने त आफ्नो थैलीको उ त आफै बाँध्न पऱ्यो नि त।
हजुर। यो चीन चाहिँ विश्वको तेस्रो शक्ति भनिन्छ अनि भारत चाहिँ चौथो शक्ति भनिन्छ। अझ सेनाहरूकै सङ्ख्याको मात्रै कुरा गर्दाखेरि त भारत अझ अगाडि जान्छ जस्तो लाग्छ मलाई होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ नेपालमा सबै नागरिकलाई जसरी साउथ कोरियामा चाहिँ अनिवार्य सैनिक तालिम गराइन्छ नि, नेपालमा त्यस्तो गराउनु चाहिँ कतिको उपयुक्त हुन्छ जस्तो लाग्छ?
उपयुक्त मात्रै होइन कि यो आवश्यक छ भनेर त संविधानको, अहिलेको संविधानको धारा 51मा त्यहाँ चाहिँ राष्ट्रिय सुरक्षा र राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता सम्बन्धी नीतिहरू भन्ने एउटा चाहिँ धारै छ 51 होइन।
हजुर।
त्यसको एकमा जस्तो लाग्छ, त्यसको एकमा चाहिँ छैटौँ कि सातौँ बुँदामा चाहिँ के लेखेको छ भने नेपालमा चाहिँ युवाहरूलाई चाहिँ अनिवार्य सैनिक तालिम दिन सकिनेछ भनेर लेखेको छ। त्यो प्रावधानलाई चाहिँ कार्यान्वयनमा लग्यो भने त्यो स्वतः हुने काम हो त्यो चाहिँ होइन, त्यसमा कुनै। तर यो एउटा फाइदाहरू धेरै छ हेर्नुहोस् है।
हजुर।
धेरै जसो यो चाहिँ यो खास चाहिँ साना देशहरूमा यो काम भएको छ, जस्तो अहिले सिङ्गापुरमा छ होइन, इजरायलमा छ।
हजुर।
यो उनीहरू सानो देश छ अनि धनी पनि भएको हुनाले धनी देश भइसकेपछि आफ्नो सुरक्षापट्टि बढी चिन्तित हुन्छ नि त होइन।
हजुर।
जति गरिब छ त्यसलाई लथालिङ्ग थाहा मतलब हुँदैन होइन। धनी देशलाई चाहिँ बढी सुरक्षाको चासो हुन्छ। उनीहरूले चाहिँ आफ्नो सुरक्षाको बलियो व्यवस्था गर्नुको लागि चाहिँ सबै जनताले सेना सैनिक तालिम गर्यो भने परेको बेलामा सबैले हतियार लिएर लड्न सक्छन्।
हजुर।
अनि सबैले तालिम गर्यो भने के हुन्छ, सूचना जस्तो अहिले हाम्रो हरेक कुराहरू चाहिँ बाहिरको गतिविधि हामीलाई थाहा हुँदैन नि।
हजुर।
अब हामी सबै तालिम गऱ्यो भने के हुन्छ भने हामी सबै शङ्काको दृष्टिले हेर्छौँ नि बाहिर मान्छेलाई, अनि हामी आफै अग्रसर भएर हामी सूचना चाहिँ हामी सरकारलाई दिन्छौँ।
हजुर।
सैनिक तालिम गरिसकेपछि त्यो सुरक्षाप्रति सचेत भएर बाह्य देशको देश विरोधी गतिविधिहरू देख्ने बित्तिकै सूचना दिने एउटा बानी हुन्छ। अनि अर्को चाहिँ देशले चाह्यो भने तुरन्त लड्न निस्कने एउटा चाहिँ मान्छे तयार हुन्छ होइन। अनि अर्को पनि फाइदा के छ भने तपाईँको चाहिँ एउटा अनुशासित एउटा ठुलो जनसङ्ख्या चाहिँ देशमा निस्केपछि उसले हरेक क्षेत्रमा चाहिँ उसले चाहिँ बढी स्वस्थ भएर काम गर्न सक्छ क्या। अब कृषिमा गरे पनि उद्योगमा गरे पनि मान्छे अब स्वस्थ भइसकेपछि अलिकति अनुशासित भइसकेपछि उसले चाहिँ बढी योगदान दिन सक्ने एउटा त्यो अवस्था पनि सिर्जना हुन्छ।
हजुर।
त्यही भएर अहिले मलाई यो इन्डियाले अग्निवीर ल्याएको मलाई त्यही एउटा कारण चाहिँ त्यही हो। अग्निवीरमा के हुन्छ भने 100 जना मान्छे भर्ना गऱ्यो भने 25 जनाले चाहिँ पुरै सर्भिस कन्टिन्यू गरेर अन्तिममा रिटायर हुन्छ होइन, पेन्सन पाकेर।
हजुर। हजुर।
75 जना चाहिँ 4 वर्षपछि रिटायर हुन्छ। त्यो भनेको अनिवार्य सेवा गरेर रिटायर भएको जस्तो भयो नि त। 4 वर्ष गर्छ, सर्टेन एमाउन्ट पैसा लिएर रिटायर हुन्छ, ऊ त तालिम प्राप्त योग्य भारतीय नागरिक भयो नि त।
हजुर।
हो, उसले जहाँ गरे पनि ऊ के भने अरू जनताभन्दा ऊ बढी चाहिँ अनुशासित होइन, अनि स्वस्थ, अलिकति फिजिकल्ली पनि फिट भएको हुनाले उनीहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ अरूले भन्दा चाहिँ सकारात्मक भनौँ देशलाई चाहिँ एउटा चाहिँ सहयोग गर्ने, कन्ट्रिब्युट गर्ने हैसियतमा पनि उनीहरू हुन्छन् क्या।
हजुर।
त्यस कारणले यो मलाई सबैलाई गर्नुपर्छ म भन्दिनँ, स्याम्पलिङको रूपमा जस्तो हरेक प्रदेशमा अथवा हरेक जिल्लामा चाहिँ ल 500 मान्छेलाई गरेर राख्ने, 75वटा जिल्लामा चाहिँ 500-500लाई गऱ्यो भने कति भयो, 35,000 मान्छेले गरिराख्यो भने त भन्छ नि एउटा नमुना होइन।
अथवा नेपालले पनि अग्निवीर जस्तै त्यस्तै प्रोजेक्ट लन्च गर्न सक्छ।
एक्ज्याक्टली, हो त, एकदम सही भन्नु। अब त्यसको फाइदा अब इन्डियाले अहिले जस्तो अब उनीहरूको 4 वर्ष पुगिसकेपछि अब तिनीहरू समाजमा आउँछ नि, हामीले 1-2 वर्ष हेरेर त्यहाँ अध्ययन गरेर फिडब्याक लिएर हामीले पनि त्यो राम्रो सिस्टम रहेछ भने हामीले पनि 100 जना भर्ना लिने, 25 जनाले पेन्सन पाक्छ, 75 जनाले चाहिँ केही पैसा लिएर चाहिँ ऊ बाहिर समाजमा आएर उसले खेती किसान पनि गर्न सक्छ, उद्योग धन्दा पनि गर्न सक्छ होइन।
हजुर।
अथवा अहिले विदेश जाने क्रमको मान्छेहरूलाई विदेश जानलाई पनि फाइनेन्सिङको लागि पनि हुन्छ।
तर साउथ कोरिया, इजरायलहरू उनीहरू त इकोनोमिकल्ली प्रोस्परस छन् नि त, होइन होइन।
अहिले भएको हो नि त, पहिलेदेखि छैन सिस्टम त, अहिले बल्ल भए।
अनि तर उनीहरू चाहिँ अब आर्मीबाट निस्केर, अनिवार्य सैन्य तालिमबाट निस्केर उनीहरूलाई गर्नेलाई काम छ, रोजगारीको अवसर छ त्यहाँ। तर नेपाल जस्तो देशमा, भारत जस्तो देशमा जहाँ चाहिँ अब अझै रोजगारी सबैले पाइसकेका छैनन्, त्यो बेलामा चाहिँ 4 वर्षपछि निस्केर चाहिँ के गर्ने भन्दाखेरि उनीहरूले अझ मर्सिनरिज जस्तो जोइन गरिदियो भने, अथवा उनीहरूले नेपालले पहिला पनि टेरर देखेकै हो 10 वर्षसम्म, उनीहरूले त्यस्तै ग्रुप बनाएर के सुरु गर्यो भने उनीहरूसँग त 4 वर्षसम्म त मिलिट्रीको नलेज त हतियारको नलेज त मजाले हुन्छ। त्यस्तो गर्यो भने चाहिँ नेपाल र भारतलाई त, भारत जस्तो देश जहाँ रोजगारको अभाव छ, हामी जस्तो देशलाई चाहिँ ब्याकफायर गर्न सक्छ नि त फेरि।
अनि यसो 100% फाइदा मात्रै छ त म नि भन्दैन होइन, बेफाइदा पनि छ, तर धेरै हदसम्म चाहिँ यसको फाइदै छ होइन।
हजुर।
एउटा फाइदा चाहिँ के भने तपाईँको 4 वर्षमा काम पाउनु भनौँ न, हामीले सपोज भनौँ न तपाईँको चाहिँ महिनाको 30,000 दिएर 12 3 36, 3,60,000 भयो भने एक वर्षमा, 4 वर्षमा कति भयो? यो 12 14-15 लाख हुने भयो होइन। ल त्यसमा चाहिँ अलिकति गरेर 16-17 लाख दिने हो भने 16-17 लाखले चाहिँ उसले युवाले चाहिँ 4 वर्ष त्यति कति हल्लिएर पनि बिताउँछ होइन। 4 वर्ष चाहिँ त्यहाँ काम गरेर त्यो 17-18 लाख पैसा ल्याएर एउटा चाहिँ अनुशासित के गरौँ भन्ने जोस त्यो सिकाएर तालिम गरेर आएको मान्छेले चाहिँ जहाँ गरे पनि अरू साधारण नागरिकले भन्दा उसले अलिक बढी एक्टिभले चाहिँ उसले अलिक बढी सक्सेस हुने सम्भावना म चाहिँ देख्छु। किनभने अहिले हाम्रो रिटायर्डै भएको मान्छेहरू पनि कहीँ खाली छैन। हेर्नुहोस्, तपाईँ सेक्युरिटी गार्डको हिसाबले भन्नुहोस् होइन, अथवा गाउँमा खेती गरे पनि कतिपय खेती नै गरेर पनि राम्रै उत्पादन गरेर पनि बसेको छ होइन। कतिपय चाहिँ अब गाडी चलाउन सिकेको हुन्छ, ड्राइभिङको काम गर्छ।
हजुर।
यी 75 जना फर्किने पनि त कतिले त ड्राइभिङको काम गरेर सिकेर आउँछ नि त्यहाँबाट। कतिपयले चाहिँ लडाइँ मात्रै गरेर सिकेर, तालिम मात्रै गरेर आउँछ, कतिपय टेक्नोलोजी सम्बन्धी पनि सिकेर आउँछ, सिग्नल सिकेर आउँछ, रडार चलाउन सिकेर आयो होला होइन। त्यो टेक्नोलोजीमा सिकेर आउनेहरूले त्यसकै बाहिर उपयोग गर्न सक्छ। त्यस कारण चाहिँ त्यो अनि फेरि उनीहरूलाई अर्को के गर्नुपर्छ भने अब 4 वर्ष काम गरिसकेपछि कमसेकम 2-4 महिना चाहिँ कुन फिल्डमा जाने हो त्यसको त्यहाँ छुट्टै एउटा चाहिँ ट्रेनिङ दिएर उसलाई चाहिँ पठाइदियो भने, त्यो प्रावधान गरिदियो भने अनि ठ्याक्क 15-20 लाख पैसा पनि हातमा हुन्छ, एउटा चाहिँ सिप पनि हुन्छ।
हजुर।
अनि त्यसले चाहिँ उसले तुरुन्तै बाहिर निस्किने बित्तिकै सरकारले जब दियो भने दियो, नभए आफैले पनि केही गर्न सक्ने क्षमतासहित बाहिर निस्क्यो भने देशलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ यो राष्ट्रिय सुरक्षा नीति बनाउनुलाई चाहिँ एउटा मेजर चेन्ज चाहिँ नेपालमा नेसेसरी छ नेपालको नेसनल सेक्युरिटीको लागि भनेर भन्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यही त मैले अघि नै तपाईँलाई भनिहालेँ होइन, राष्ट्रिय सुरक्षा मा अहिले हाम्रो सबैभन्दा कमजोरी भनेको सीमै हो। मैले सुरुमा भने, यसलाई मैले फेरि यसमा पनि किन जोडेँ भन्दाखेरि एउटा मात्रै भन्नुभयो भने त्यही नै भन्छु फेरि, अब दुईवटा दोस्रो नम्बर सोधे अर्को भन्थ्यो होला होइन। एक नम्बर किन भने तपाईँको अब अमेरिका जस्तो देशले त होइन बोर्डर सेक्युरिटी भनेको छ, अब बाह्य देशको नागरिकलाई चाहिँ अलिकति अनुशासन कुनै गल्ती गर्ने बित्तिकै समातेर चाहिँ बाहिर अहिले आफ्नै प्लेन चढाएरै बाहिर उसकै देशमा लगेर छोडिदिएर फर्किएको छ होइन। के अरे मेक्सिकोसँग त्यो वालै लगाउने कुरा गर्छ, लगाएर पनि रहेछ होइन। भनेपछि देश भनेको चाहिँ अहिलेको 21st सेन्चुरीमा चाहिँ तपाईँले एउटा चाहिँ आफ्नो देशको नागरिकको सुरक्षालाई पनि सीमा सुरक्षा हुनु पऱ्यो नि त होइन।
हजुर
आफ्नै देशको नागरिक यहाँ कतिपय मान्छेलाई मारेर चाहिँ खुला सिमानाको कारणले चाहिँ अपराधीहरू भागेर उतापट्टि आश्रय लिएर बस्छ।
हजुर।
यहाँ कतिपय तपाईँको चाहिँ सशस्त्र विद्रोहहरू विगतमा, म नाम नलिउँ, कतिपय नेपालमा भएका सशस्त्र विद्रोहहरू यदि खुला सिमाना नभइदिएको भए त्यो सम्भव थिएन। यो तपाईँले त्यो अझ तपाईँले त्यहाँ भन्नुपर्ने हुन्छ। माओवादी विद्रोहको 8 वर्ष सबै केन्द्रीय कमिटीका मिटिङहरू भारतमा भए, जुन अहिले पुस्तकमा लेखिएको छ, यसमा मैले के भन्नु परेन होइन। माधव नेपालजीले त संसदमै भन्नुभयो नि त गर्वका साथ, मैले माओवादीलाई प्रचण्डलाई चाहिँ भारतको यो सहरमा गएर यति पटक भेटेँ भनेर। त्यो खुला सिमानाको कारणले हो नि त होइन।
हजुर
त्यो नेपालमा विद्रोह, सशस्त्र विद्रोह गर्नलाई भारतीय भूमिको उपयोग त उनीहरूले गरे नि त। अब भोलि पनि मैले विगतको लागि ल ठिकै छ, अब ल उनीहरूले हामीले गऱ्यो सत्तामा आयो भन्ला, तर अब यही सत्ता फाल्न पनि त भोलि अर्कोले त्यो गर्न सक्छ नि त।
हजुर
अब यो कि साइकलको रूपमा यसलाई लानिदिने हो भने चाहिँ सीमा खुला भएकोमा हामी खुसी हुनुपर्छ, होइन भने त तपाईँको सुरक्षाको हरेक चुनौतीहरूको एउटा चाहिँ उत्पादन हुने ठाउँ नै सुरुवातै त्यही सीमाबाट हुन्छ क्या। तपाईँको यही सुन नेपालमा किन धेरै आयो भन्दाखेरि सायद त्यो भारततिर जानु होला, अरू कुनै चिज किन भएछ भन्दाखेरि सायद त्यही खुला सिमानाको कारणले होला।
हजुर।
यहाँ मान्छे मर्छ पत्ता लाग्दैन, मार्ने मान्छे कहिले के भन्दाखेरि सायद लुकेर पारिपट्टि गएर बसेको होला होइन। अनि यहाँ हाम्रो चाहिँ सपोज भनौँ न, यहाँ अहिले कृषकले चाहिँ हाम्रो कृषकको उत्पादनको मूल्य किन पाउँदैन, आफूले उत्पादनको लगानीको मूल्य किन पाउँदैन भन्दाखेरि भारतबाट कर नतिरिकन चोरी बाटोबाट चाहिँ यहाँ सस्तामा चाहिँ तरकारी आइपुग्छ, माछा आइपुग्छ, अन्डा आइपुग्छ, जुन यहाँ नेपालमा प्रशस्त छ। अहिले आँपको यहाँ तपाईँले बजारभरि छ्यास्यात नेपाली आँप भएको बेला पनि भारतीय आँप मजासँग मिसाएर चाहिँ बेचिरहेको हुन्छ, मैले खुद देखाएको छु। त्यस कारण यो खुला सिमानाले नेपाललाई धेरै अहित गरेको छ क्या, आर्थिकदेखि राजनीतिकदेखि विद्रोहदेखि तपाईँको चाहिँ यो के अरे यो टेरोरिजमकोदेखि लिएर सोसियल पोलिटिकल होइन नेमिट कुनै पनि क्षेत्रमा यसको असर परेको छ। त्यस कारण मैले सीमा सुरक्षा भनेको कारण चाहिँ त्यो हो। तराईको तपाईँले फ्याट्ट भन्नुभएको थियो, अहिले बिर्सनु भयो होला है। तराईको मैले अलिकति जोड्न लागेको 10 वर्ष किन फोकस गर्नुपर्छ भनेर मैले भने भन्दाखेरि हाम्रो जुनसुकै देशको पनि सीमाका जनताहरू, सीमामा बस्ने जनताहरू चाहिँ पारिपट्टिभन्दा गरिब छन्, पारिपट्टिभन्दा कम सुविधा पाएका छन्, रोडहरू पारिपट्टिभन्दा यहाँ खतमै छन् भने उनीहरू जहिले पनि तुलना गर्ने गरेर हुन्छ सीमाका जनताहरूले।
हजुर हजुर
उतापट्टि त्यस्तो राम्रो छ सबै चिज, यहाँ छैन होइन। उतापट्टि चिल्लो बाटोमा हिँड्न पाइन्छ, यहाँ हिलै हिलो। उतापट्टि चाहिँ के अरे 60 रुपियाँ चिनी पाइन्छ, यहाँ 80 रुपियाँ। उदाहरणलाई ठ्याक्कै त्यो त नहोला कि, उदाहरणलाई मैले भने त्यही रुपियाँ, उहाँ साडी यति रुपियाँ पाइन्छ, यहाँ यति धेरै महँगो।
हजुर
यस्तो तुलना गर्ने सक्छ क्या तराईमा सिमाना बस्नेहरूले। त्यसकारण जहिले पनि म पनि लेबनानमा बस्दाखेरि मलाई त्यो फिल हुन्थ्यो क्या, लेबनानबाट कहिले काहीँ इजरायल घुम्न गयो, इजरायल जाने बित्तिकै एकदम डेभलप कन्ट्रीमा आए, 4-5 लेनको बाटो सर है, पुरै अमेरिका जस्तो चाहिँ अहिले चिन जस्तो भनौँ न, त्यस्तो राम्रो बाटोहरू बनाएको छ होइन।
हजुर हजुर।
अब यतापट्टि अनि फर्केर आयो, बत्ती पनि छैन है, नेपाल जस्तो चाहिँ 1 लेनको बाटो, विरक्त लाग्ने, ओहो ल डिफ्रेन्स हो।
विरक्त लाग्दो। हजुर
त्यो डिफ्रेन्स तराईको मान्छेले चाहिँ पहिला पहिला हामी नेपाली भएकोमा गर्व गर्थ्यौँ। पहिला पहिला चाहिँ जमानामा हामी इन्डिया तालिममा जाँदाखेरि इन्डियामा रेल चढ्यो, बस चढ्यो, ए चोर्ला भन्ने डर है, खल्तीमा चाहिँ एकदम चाहिँ आफ्नो पैसा खालि ध्यान त्यहीँ दिएर कतिपय चाहिँ अब बक्सै अब हराउला भन्ने डर है, अनि सबै त्यहाँ त धेरै चोरी हुन्थ्यो नि त।
हजुर हजुर।
अनि ठ्याक्क बोर्डर आइदिएपछि बाका साका बसमा चाहिँ छतमा फाल्थ्यो, आनन्दसँग सुतिन्थ्यो क्या, त्यो ढुक्क हुँदो रहेछ क्या।
हजुर।
त्यो नेपालमा त्यस्तो पहिला त्यस्तो बदमासी काम केही हुन्थेन त्यतिखेर होइन। तुलना गर्दाखेरि यहाँ बेटर अफ थियो क्या। हो, सीमाका जनताले चाहिँ हरेक एस्पेक्टमा we are either equally good or even better भन्ने महसुस गर्नलाई त्यहाँको चाहिँ संरचनाको विकासहरू होइन, सामानको चाहिँ प्राइसहरू।
हजुर।
म त के भन्छु भने बरु पारिपट्टि साडी सस्तो छ भने साडीको उद्योगै बरु त्यही भारतकै उद्योगपतिलाई यहाँ उद्योग खोल्न लगाएर, तराईमा उद्योग खोल्न लगाएर सस्तामा बाँडे हुन्छ नि त, सस्तामा बेचे हुन्छ नि त होइन। अनेक तरिकाहरू छन् नि। त्यहाँदेखि सीमाको जनताले पारिपट्टिको भन्दा त्यही तहको अथवा त्योभन्दा बढी सुविधा पायो भने मात्रै हामी आफ्नो देशप्रति गर्व गर्छ क्या। त्यस कारण चाहिँ सीमा जहिले पनि मा ध्यान दिनुपर्छ भन्नुको कारण चाहिँ मैले त्यही नै भन्नु खोजेँ।
तपाईँले एकदमै सीमामा ध्यान दिइराख्नु भएको छ। भारतले पनि नेपालसँगको सीमामा चाहिँ बोर्डर सेक्युरिटी फोर्स BSF ल्याएर राख्छ, नेपालले APF र पुलिस राख्छ। तर परेको समयमा नेपाली सेना पनि परिचालन त हुनसक्छ, तर नेपालीहरूले चाहिँ जनताहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ सेनाले के हेरेर बस्यो, देशको सीमाको रक्षा गर्नु नसकेको, कालापानीमा इन्डियन आर्मी छ, सेनाले चाहिँ के हेरेर बस्यो भनेर भनिरहेको छन् नि।
त्यो प्रश्न धेरै आइरहेको प्रश्न हो होइन। अब यसमा चाहिँ मैले चाहिँ यदि सचेत राजनीतिक दलका मान्छेले प्रश्न गरेको हो भने चाहिँ म उहाँलाई के अनुरोध गर्छु भने त्यो प्रश्न चाहिँ तपाईँको आफ्नो दलको प्रधानमन्त्रीलाई अथवा रक्षा मन्त्री तपाईँको दलको छ भने गर्नुहोस् होइन, सेनालाई पठाउन लाउनुहोस्, म त्यही नै भन्छु।
हजुर।
यदि तपाईँहरू त्यो ठाउँमा भएको मान्छेले प्रश्न गर्नुभएको छ भने, साधारण जनताले गर्नुभएको छ भने चाहिँ म उहाँलाई के भन्नु भने उहाँले कतिपयले नबुझेको होला होइन। अब यस्तो कतिपय चाहिँ यस्तो रहेछ क्या, हामीले ऐतिहासिक रूपमा नै हामी चाहिँ सीमामा हामी त्यति जस्तो भनौँ न, उदाहरणको लागि चाहिँ हामीले जसरी देश एकीकरण गऱ्यौँ होइन, देश त योभन्दा धेरै ठुलो थियो त्यो बेलामा होइन, किल्ला काँगडासम्म थियो।
हजुर।
अब 1914देखि 16सम्म चाहिँ नेपाल अङ्ग्रेज युद्ध भइसकेपछि ठ्याक्कै सीमा त सरेर आयो नि त। यहाँ आइसकेपछि नयाँ सीमा भयो नि त।
हजुर।
यो नयाँ सीमा त खुलै थियो हुन त, पहिला पनि खुला थियो होला, तर यो त झन् खुलै भयो नि त हो।
हजुर।
नयाँ ठाउँमा सर्ने बित्तिकै यहाँ त तारको बार पनि थिएन होइन, यो त सम्म फाँटमा हो, कतिपय तराईमा त जङ्गलमा फाँटमा खोला कहीँ क्रसिङमा पर्ने भयो होइन। यो ठाउँहरूमा चाहिँ अब त्यतिखेर न भारतपट्टिले चाहिँ यसमा तारको बार अथवा चाहिँ पर्खा लाउन उनीहरूले सोचे न हामीले सोच्यौँ। तर हाम्रो त्यतिखेर अब जङ्गे पिल्लर भन्छ, जङ्गे राणाकै पालामा चाहिँ बरु सिमानाको जङ्गे पिलर गाड्ने काम चाहिँ त्यो बेलामा भएछ है।
हजुर।
अब त्यसपछिका सरकारहरूले केही पनि गरेनन् त्यसमा चाहिँ। राणा शासनले जसरी पिलर हाल्यो जङ्गे पिलर, त्यो पिलरको संरक्षण समेत अहिले हुनुपर्ने स्तरमा छैन। कतिपय उखल्यो भन्छ, अब भोलि गएर अर्को गाड्दैन।
हजुर।
कतिपय चाहिँ नेपालले मेन्टेन गर्नुपर्ने पिलरहरू मेन्टेन भएको छैन भन्ने सुनिन्छ। अहिले सशस्त्र गइसकेपछि त्यो काम चाहिँ सशस्त्रले पाएर गरेको छ कि जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन। पहिला त्यो पनि जोर बिजोर भागबन्डा छ भारत र नेपालको बिचमा सीमा त्यो पिलरको।
हजुर।
अब हामीले आफ्नो गर्नुपर्ने काम त्यो पनि गरे हुँदैन होइन। त्यस कारण म भारतलाई मात्रै दोष दिन चाहन्न, हामीले आफूले गर्नुपर्ने काम हामीले गरे हुनु पऱ्यो होइन। अब अर्को चाहिँ त्यो सीमा सरेर आइसकेपछि चाहिँ अब त्यो बेलामा चाहिँ यो करिब करिब यो 7 सालतिर पनि खासै त्यस्तो समस्या किन थिएन भने तराईमा प्रायः जङ्गलै जङ्गल थियो भनिन्छ है।
हजुर।
त्यो औल लाग्ने, कोही मान्छे नबस्ने। अहिले जस्तो पहाडमा मान्छे नबसेपछि जङ्गल बढ्यो नि, त्यस्तै त्यहाँ औलको कारणले गर्दा चाहिँ मान्छे नबसेपछि जङ्गल जङ्गल थियो। एक प्रकारको त्यो नै एक प्रकारको डिफेन्स सुरक्षाको मेकानिजम जङ्गल पनि भयो नि त। औल छ, मान्छे आउँदैन उताबाट, त्यो सुरक्षाको त्यो कारणले पनि मान्छेहरू त्यतिखेर सुरक्षाको त्यति ध्यान दिएन होइन।
हजुर।
अर्को कुरा चाहिँ के भने विश्वास भयो कि अब भारत एउटा छिमेकी देश हो, चिन छिमेकी देश हो, हामीले चाहिँ कहाँ राखेको छ भने फौज चाहिँ अब यता तातो पानीमा हेर्नु तपाईँ बाह्रबिसेबाट चाहिँ तातो पानी जाने बाटोमा चाहिँ बाह्रबिसेको नजिकै एक गुल्मा छ क्या पहिलेदेखि नै।
हजुर।
हामीले म तातो पानीमा छ नि सीमा त धेरै पर छ, तर हामीले तातो पानीमा नराखेर हामीले कहाँ राखेका छौँ भने बाह्रबिसेमा राखेका छौँ होइन। यतापट्टि जोमसोमपट्टि, जोमसोमभन्दा धेरै माथि छ भारत के अरे सिमाना, तर हामीले कहाँ राखेका छौँ हाम्रो आर्मीको फौज हो भने हामीले जोमसोममा राखेको, धेरै पर राखेका छौँ क्या। के हामीलाई यति विश्वास छ कि हामीले चाहिँ देशले चाहिँ ठुला देशहरूले हाम्रो जमिन इन्क्रोच गर्ला, अतिक्रमण गर्ला, खाइदेला भन्ने हामीले सोचाइ पनि रहन्छ क्या। वास्तवमा हामीले सिमानामा लगेर त्यो बेला पनि सेना राखेर रहन्छ क्या। सेनालाई जहिले पनि ओरै राखेको छ भने हरेक ठ्याक्कै सिमानामै लगेर सैन्य पोस्ट कहीँ पनि राखेको छैन।
त्यो एउटा विश्वासको कारणले चाहिँ त्यो हुँदै गयो होइन। तर यो अब कालापानीको कुरा गर्ने हो भनेदेखि चाहिँ मैले के भन्छु भने कालापानी हाम्रो हो होइन, त्यहाँ अहिले भारतीय फौज छ, भारतीय फौज हाम्रो जमिनमा आएर बसेको छ भने हामीले पनि त्यो नजिकै लगेर हाम्रोपट्टि साइडमा अहिले भइरहेको भारतीय हाम्रो भइरहेको नेपालपट्टिको साइडमा सेना लगेर राख्न मिल्छ अहिले।
हजुर
किन मिल्छ भने उनीहरूले त राखेको छ त, भने उनीहरूले राख्न मिल्ने हामीले राख्न नमिल्ने भन्ने हुँदैन नि त। उनीहरूले हाम्रो जमिनमा ल्याएर राखेको छ भने त्यसपछि यता त अहिले त हाम्रै नियन्त्रणमा छ नि त। हाम्रो नियन्त्रणमा भएकोमा चाहिँ त्यहाँ यहाँ चाहिँ सेना राख्न मिल्दैन। यतापट्टि बिएसएफ एसएससी भएको ठाउँमा चाहिँ ठिक छ, उनीहरूको एसएससी भयो, हाम्रो पनि सशस्त्र भयो होइन।
हजुर।
उतापट्टि उनीहरूले चाहिँ सेनै राखेको छ भने हामीले पनि आफ्नो सेना नजिक राख्न मिल्छ, त्यो चाहिँ त्यहाँ राख्नु पनि पर्छ। त्यो काम कसले गर्नु पर्यो? सरकारले निर्णय गरेपछि त्यहाँ ब्यारेक बनाइदिनु पर्यो होइन, अनि खर्च पनि त खर्च लाग्छ नि त, अब अर्थ मन्त्रालयले बजेट दिनु पर्यो, गभर्मेन्टले निर्णय गरेर सेना लगेर त्यहाँ राख्ने भनेर एक बटालियन चाहिँ उपयुक्त ठाउँमा लगेर राख्यो भने चाहिँ के हुन्छ भने त्यहाँ बाटो खन्ने होइन, त्यहाँको सुदूरपश्चिमको सुरक्षा हेर्ने सबै काम पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
चिफ साहब चाहिँ पूर्णचन्द्र थापा हुँदाखेरि यही अहिलेको पृतनालाई चाहिँ रिभर बेसिनमा लानुभयो, अनि पछि चाहिँ फेरि अर्को चिफ साहब आएपछि फेरि त्यो चाहिँ फिर्ता भयो। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यहाँ के चुक भयो, के त्यो जरुरी थिएन?
मैले यो पुस्तक पनि अलिकति छुवाएको छु यो विषयमा, अलि यो हुनुभन्दा पहिला लेखेको किताब हो, तर यसमा मैले एउटा कन्सेप्चुअली चाहिँ मैले के लेखाएको छु भने यसमा चाहिँ राज संस्था हुँदाखेरि राजाको मुनि, अहिले मैले भने राजाको ठ्याक्क मुनि चाहिँ राजाको प्रमुख सैनिक सचिवालय थियो, त्यहाँ 3 तारे लेफ्टिनेन्ट जनरल चाहिँ सैनिक सचिव हुन्थ्यो, परम सेनाधिपति राजाले चाहिँ सेना सम्बन्धीको नियन्त्रण चाहिँ त्यो सचिवालय मार्फत चाहिँ हुन्थ्यो त्यो काम होइन। त्योभन्दा मुनि सेना हुन्थ्यो, जङ्गी अड्डा हुन्थ्यो। अनि जङ्गी अड्डाले चाहिँ एउटा कुनै नयाँ काम गर्नु पऱ्यो भने, जस्तो तपाईँले अघि भन्नुभयो नि अर्गनाइजेसनको चाहिँ चेन्ज गर्ने हो, यस्तो अर्गनाइजेसन चेन्ज गर्नु पऱ्यो भने अथवा एउटा चाहिँ युनिफर्म चेन्ज गर्नु पऱ्यो भने पटक पटक चाहिँ जाहेरीमा गएर चाहिँ प्रधान सेनापतिले भनिसकेपछि अब लुगा हो भने लुगाको नमुना पेस गर्नुपर्ने, लगाएर मान्छे गएर हेर्नुपर्ने, त्यस्तो कडी कडाउ थियो क्या।
हजुर
पछि त्यो सैनिक सचिवालय खारेज भएर गणतन्त्र लागू भएपछि के भयो भन्दाखेरि त्यो प्रमुख सैनिक सचिवालयले जुन राजाको बिचमा बसेर सेना र राजाको बिचमा बसेर जुन काम गर्थ्यो नि, अनि हरेक काम चाहिँ जाहेर गरेर त्यो एक तह तह थपेर स्वीकृत हतपत दिन्थेन नि त।
हजुर
अहिले कति सजिलो भयो भने उहाँहरूलाई चाहिँ धेरै सोच्नै नपर्ने है। अचानक अब के अरे यो तपाईँले भनेको संरचना चेन्ज गर्न लाग्यो गरिदिएको छ, कपडा चेन्ज गर्न लाग्यो खारेज गर्न लाग्यो गरिदिएको छ, नयाँ नयाँ हाल्नु पऱ्यो हालिदिएको छ।
हजुर
किनभने त्यहाँ त्यो हामीले देखिरहेको प्रमुख सैनिक सचिवालय काम गर्ने अहिले अड्डा कहीँ पनि छैन। प्रधानमन्त्री अहिले राष्ट्रपति जो हुनुहुन्छ उहाँहरू र नेपाली सेनाको बिचमा त्यस्तो त्यो कम्पिटेन्ट अथोरिटी भनौँ न, अब किनभने 3 तारे जनरलले भएको भने उसलाई थाहा छ नि त सेनालाई कसरी ह्यान्डल गर्ने भन्ने, त्यो त ह्यान्डल गर्न जानेको मान्छेले यो अहिले गर्नु हुँदैन यो यस्तो भनेर यो सुझाव दिने होइन, प्रधानमन्त्रीलाई सल्लाह दिने मान्छेहरू बिचमा नभएको कारणले यो संरचनात्मक अस्थिरता भन्छ म यसलाई चाहिँ होइन, यो संरचनात्मक अस्थिरता ल्याउने काम चाहिँ भएको छ।
हजुर
यो कुरा ठिक होइन भन्ने कुरा त पछिल्लोले त्यसलाई करेक्सन गरेर करेक्सन गर्यो नि त होइन।
हजुर
यो ठिक भएको भए त, किनभने एउटाले ठिक भन्यो अर्कोले ठिक भएन भन्यो भनेपछि यसरी चाहिँ एउटा चाहिँ संरचनात्मक अस्थिरता चाहिँ आयो भने के हुन्छ, एउटा चाहिँ सरकारको पैसा अनावश्यक रूपमा खर्च हुन्छ, किनभने यो संरचना चेन्जमा धेरै पैसा खर्च हुँदैन।
हजुर
एक ठाउँमा चाहिँ अब भनौँ कमान्डको हेडक्वार्टर बनायो, त्यो खारेज गर्यो, त्यो 7वटा पृतना खोलिदिएपछि 7वटा पृतना पहिला थियो त्यो खारेज गरेर प्याक गरेर हिँडिसकेपछि त्यहाँ कतिपय चिजहरू चाहिँ खर्च भयो, त्यो सक्यो, अब फेरि नयाँ खोल्दा खर्च भयो होइन।
हजुर
अब एउटा त्यो ध्यान दिएन उनीहरूले होइन। एउटा फेरि नेपाल जस्तो देशमा म तपाईँलाई अलिकति कन्सेप्चुअली चाहिँ एउटा भन्छु के भने इजरायलले चाहिँ धेरै वर्षमा अहिले पनि इजरायलमा चाहिँ तपाईँको डिभिजन्स मात्रै छ। त्यो पहिला धेरै वर्ष उनीहरूले लडाइँ लड्दाखेरि त्यो अरब अरब विभिन्न अब 48मा 67मा यो 71 कि 72तिर लडाइँ हुँदाखेरि उनीहरूले चाहिँ सबै ब्रिगेड अवधारणा, ब्रिगेड मात्रै हुन्थ्यो भनेको त बटालियनभन्दा माथि ब्रिगेड हुन्छ नि, 3टा बटालियनको ब्रिगेड हुन्छ, त्यो ब्रिगेडले लडाइँ लड्थ्यो क्या।
हजुर हजुर
हामी जस्तो माउन्टेनस टरेनमा जुन पहाडै पहाड छ नि, यसमा त सानो सानो टोलीले चाहिँ इन्डिपेन्डेन्टली नै लड्न सक्ने क्षमता भएको फौज चाहिन्छ क्या पहाडमा लड्न चाहिँ।
सम्ममा चाहिँ तपाईँको एकदमै फर्मेसनमा ठुल्ठुलो डिभिजन मुभ हुन्छ एकैचोटि।
हजुर।
डिभिजनको ट्याङ्क डिभिजन भनेर ट्याङ्कै ट्याङ्क चाहिँ तपाईँको चाहिँ एक डिभिजन मुभ हुन्छ, एउटा कोरै मुभ हुन्छ होइन, जुन नेपालमा सम्भव छैन।
हजुर।
नेपालमा त सानातिना गोरेटोहरू ट्र्याकहरूमा चाहिँ हिँड्ने साना साना फौज एउटा अफिसरले चाहिँ कमान्ड गरेर 6-7 दिनसम्म एक्लै लडाउँदै हिँड्न सक्ने त्यस्तो किसिमको सानो सानो संरचना भएको फौज चाहिन्छ नेपाल जस्तोलाई। यसलाई चाहिँ अहिले कमान्ड भनेको त्योभन्दा मुनि कोर हुनुपर्छ, कोर पनि छैन, अनि डिभिजन पनि खारेज गरेको छ।
हजुर।
एकैचोटि ब्रिगेडबाट कमान्ड कसरी हुन्छ है? एउटा कुरो त्यो संरचनागत हिसाबले पनि के हुन्छ भने तपाईँको सेक्सन हुन्छ, त्योभन्दा माथि प्लटुन हुन्छ, प्लटुनमाथि चाहिँ कम्पनी हुन्छ, कम्पनीमाथि बटालियन, बटालियनमाथि ब्रिगेड, ब्रिगेडमाथि डिभिजन, डिभिजनमाथि कोर, कोरभन्दा माथि कमान्ड हुन्छ। तपाईँले कमान्ड राख्नुभयो भने उता कोर पनि छैन, यतापट्टि डिभिजन पनि छैन, ब्रिगेडमाथि कमान्ड हुँदै हुँदैन कन्सेप्चुअली होइन। हो, त्यो सबै कारणले गर्दाखेरि चाहिँ मलाई त ठिक लागेको थिएन, तर त्योभन्दा पछाडिको प्रधान सेनापतिले त्यसलाई चाहिँ फेरि परिवर्तन गर्नुभयो होइन। यो तपाईँको फेरि कस्तो हुन्छ भने यो सेनामा चाहिँ कुनै पनि अर्गनाइजेसनहरू कसरी चेन्ज हुन्छ भने कि युद्धबाट अनुभवले चाहिँ ओहो यो अर्गनाइजेसन ठिक रहेछ, यो चाहिँ ठिक रहेछ भनेर त्यहाँ टेस्टेड हुनु पऱ्यो क्या। त्यहाँ टेस्टेड भइसकेपछि त्यो लागु हुन्छ एउटा।
हजुर।
यो डिभिजन कन्सेप्ट भनेको चाहिँ यो 7वटा डिभिजन जुन बन्यो चाहिँ माओवादीसँग युद्ध लड्दाखेरि पहिला सुरुमा चाहिँ एडहक डिभिजन बनाएर यसको युद्धको प्र्याक्टिसै गरेको थियो है।
हजुर।
एउटा चाहिँ पूर्वतिर एउटा पश्चिमतिर दुई ठाउँ गरेको थियो, त्यसको आधारमा त्यो पृतना स्थापना भएको हो। तर कमान्डलाई चाहिँ त्यस्तो किसिमको न रिहर्सल भयो न काहीँ युद्ध भएर चाहिँ युद्धले चाहिँ पृतना होइन कमान्डको जरुरत छ भन्ने कुरो प्रुभन भएर चाहिँ त्यो आएको पनि होइन होइन।
हजुर।
संरचना चेन्ज गर्ने भने चाहिँ युद्धबाट हुन्छ कि चाहिँ एक्सर्साइज गरेर चाहिँ अब लामो दुई चारवटा एक्सर्साइज गरेर योभन्दा यो ठिक रहेछ है भनेर फाइदा बेफाइदा हेरेर होइन त्यो गर्ने चलन हुन्छ। त्यो प्रोसेस पनि पुरा नभएको देख्छु म चाहिँ।
सो प्रभुराम शर्माले चाहिँ यो फिर्ता गरिदिनु भयो यो जुन ल्याएको थियो।
फिर्ता भन्नाले यस्तो हो, त्यो कम्प्लिटली खारेज चाहिँ भएको छैन, कन्सेप्टमा चाहिँ छ त्यो अझै पनि। जस्तो अहिले पनि पोस्टिङ हुँदाखेरि मैले देख्छु त्यो कमान्डमा एकजना दुईजना अफसर राखेर त्यो पुरै खारेज भएको चाहिँ होइन है, तर पृतना त रिभाइभ भयो।
हजुर।
पृतना भन्ने चाहिँ फुल फ्लेजेड पृतना छ, कमान्डमा चाहिँ केही एउटा चाहिँ स्केलेटन भन्छ त्यसलाई, हामी स्केलेटनको रूपमा चाहिँ राखिएको छ, सम्पूर्ण रूपमा खारेज भएको होइन। तर के भने त्यो ठिक छैन है भन्ने कुरो पछिल्लो प्रधान सेनापति र त्यो उहाँको टिमले महसुस गरेको अवस्था चाहिँ यो देखियो होइन। म त त्यो बेला त्योभन्दा धेरै पहिले रिटायर भएको हुनाले मलाई यो भित्री कुरा जानकारी हुनुको भएन, तर मैले बाहिरबाट देखेको कुरा भनेको हामीले जुन सिक्यौँ नि, हामीले जुन विभिन्न तालिम गर्दाखेरि हायरार्की जुन हुन्छ होइन, अब आर्मीमा फर्मेसनहरू जसरी बन्छ त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि जमिन के छ, जमिनमा ठुल्ठुला फर्मेसन मोबिलाइज हुने ठाउँ नभएपछि त सानसानोमै जोडिदिनु पर्ने हुन्छ क्या होइन, त्यसमा पनि ध्यान दिनुपर्छ।
हजुर। हजुर। नेपालले चाहिँ एमसिसी पास गर्यो अनि एसपिपीमा चाहिँ हामी छैनौँ भनेर क्लियर धारणा राख्यो। त्यो पछि चाहिँ हाम्रो तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मा उहाँ चाहिँ इन्डो पेसिफिक कमान्ड कन्फरेन्समा चाहिँ भाग लिनुभयो अनि जुनलाई चाहिँ चिनले चाहिँ आफूप्रतिको इन्डो पेसिफिक भन्न साथ चाहिँ उसले आफूलाई घेर्ने रणनीतिक भनेर बुझ्छ। पछि यसले चाहिँ हाम्रो डिप्लोमेसीमा चाहिँ कस्तो असर गर्छ सर? किन भन्दाखेरि हामी नन अलाइनमेन्ट फरेन पोलिसी लिइराख्दाखेरि अनि यतापट्टि चाहिँ चिनलाई घेर्नलाई अमेरिकाले इन्डो पेसिफिक रणनीति बनाएको भनेर चाइनाले बुझिराख्दाखेरि अनि हाम्रो प्रधान सेनापति चाहिँ गएर त्यही इन्डो पेसिफिककै एउटा कार्यक्रममा भाग लिँदाखेरि त्यो बेलामा चाहिँ हाम्रो यहीँ पोलिटिकल पार्टिजबाट पनि उहाँले चाहिँ अलिकति ब्याकल्यास फेस गर्नु पऱ्यो अनि चाइना पनि खुसी थिएन, उसले चाहिँ ग्लोबल टाइम्समा आर्टिकलै पब्लिस गरेर भनेको थियो। त्योलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अनि यस्तो हुन्छ, त्यो इन्डो पेसिफिकमा चिफहरूको कन्फरेन्स चाहिँ यो जमानादेखि म पनि अहिले मैले तपाईँ एडिसी भन्नुभयो, म एडिसी हुँदा म पनि गएको छु एउटामा भाग लिन होइन, चिफ साहबसँग।
हजुर। हजुर।
त्यो यो पहिलादेखि एनुअल्ली भइरहने हो, कहिले नेपालले पनि होस्ट गर्न मिल्छ, यहाँ पनि गर्न मिल्छ, कहिले विदेशमा अरूले गरिरहेको हुन्छ होइन। अब त्यो कुरा चाहिँ एउटा चाहिँ पेसागत किसिमको चाहिँ आर्मीहरूको चाहिँ कन्फरेन्स हो होइन। यसमा चाहिँ यो इन्डो पेसिफिक इलाकाको चाहिँ सुरक्षाको बारेमा बोल्ने सुन्ने त्यही नै हो खास हुने होइन। अब त्यो चिनले गर्दा पनि हुन्छ, अब चिनले पनि इन्डो पेसिफिक नभनेर अथवा केही 50-60वटा देशको चाहिँ चिफहरू कन्फरेन्स गर्ने नेपालले त्यसमा पनि भाग लिन्छ। अब भोलि भारतले फेरि यतापट्टि अर्को छुट्टै गर्यो भने त्यसमा पनि भाग लिनुपर्छ, भाग लिनु राम्रो थियो। किनभने अब अहिले त हामी हेर्नु न, तपाईँ इन्डिया अहिले के गर्छ, ऊ उता के अरे एसियामा पनि छ, ब्रिक्समा पनि छ है, G20मा पनि छ, क्वाडमा पनि छ, रसियासँग पनि स्ट्राटेजिक छ, अमेरिकासँग पनि स्ट्राटेजिक पार्टनरसिप छ, सबैसँग छ।
क्वाडमा पनि छ
अब हामी सानो देशलाई मात्रै गाह्रो हो क्या वास्तवमा। हामी पनि जता जता पनि हामी भाग लिनु पाउनु पऱ्यो नि त हामीले पनि। त्यो एउटा चाहिँ भनौँ अटोनोमी, एउटा फ्रिडम होइन, एउटा चाहिँ हुनुपर्ने, त्यो चाहिँ हामी भयो गयो भने चाहिँ हामीलाई फेरि गाह्रो छ।
हजुर,
हेर्नुहोस्, जस्तो अहिले नेपाल ब्रिक्समा चाहिँ गयो भने अर्कोले चाहिँ पेल्ला होइन।
हजुर,
अब हामी चाहिँ अब अहिले तपाईँको चाहिँ के अरे बेल्ट एन्ड रोड इनिसिएटिभमा गयो भने अर्कोलाई चाहिँ चित्त बुझ्या हुँदैन, अमेरिकालाई चित्त नबुझाएर भारतलाई चित्त नबुझायो होला होइन। त्यसैले एउटा डिप्लोमेसीमा चाहिँ के भने हामीले त्यो सानो प्रोजेक्ट हो क्या तपाईँको, यो एमसिसी भनेको चाहिँ यो एउटा विकासको प्रोजेक्ट मात्रै हो होइन। अब अस्ति नै खारेज भनेको थियो, खोइ खारेज पहिला यसलाई यो नेपाल ठिक छैन भनेर चाहिँ यो रोक्नलाई धेरै आन्दोलन पनि भयो, टायर पनि बाली गरे बानेश्वरमा धेरै होइन।
हजुर,
पछि ती दलहरूले नै पास गरेर एमसिसी ल्याए। अस्ति अमेरिकाले एमसिसी बन्द भयो भन्दाखेरि नि ओहो एमसिसी बन्द भएछ हामीले नचाहेको चिज भनेर यहाँ कसैले पनि सडकमा फेरि दीपावली गरे पनि देखेन है।
हजुर,
अहिले फेरि लुसुक्क लाएर फेरि आयो भनेर सुन्ने छ अहिले समाचारहरू। फेरि अहिले पनि कसैले विरोध पनि गरेको सुन्दैन, कसैले कोही समर्थन देख्दैन। यो नर्मल भइसक्यो यो होइन, यो विकास योजना हो यसबाट। तर मैले के चाहिँ भन्ने गरेको छु भने एमसिसी प्रोजेक्ट आउँदाखेरि यहाँ अमेरिकन सेना चाहिँ आउँदैन चाहिँ मैले भन्ने गरेको छु। प्रोजेक्ट चाहिँ त्यो जे जे गर्नुपर्ने आफ्नो विषय हो, तर प्रोजेक्ट सँगसँगै प्रोजेक्ट आएपछि नेपाल अमेरिकन सेनै आउँछ यहाँ भनेर जसले भन्यो नि त्यो गलत हो, मैले पहिला पनि भन्ने गरेको थिएँ। अब पनि उहाँहरूले हेर्दै जानुभयो हुन्छ होइन।
हजुर,
एमसिसीमा चाहिँ जोडेर अमेरिकन सेना आउँछ कि आउँदैन, या अमेरिकन बेस स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले आफूले पहिला भनेका कुराहरूलाई सबै हामी सबैले आत्मसात गरौँ होइन। किनभने यो अमेरिकन सेना त अहिले युक्रेनले चाहेको थियो नि त कोही जाँदैन, भारतले पनि लद्दाखमा चाहेको थियो नि त जाँदैन है, जाँदैन क्या ऊ।
हजुर,
उसको चाहिँ इन्ट्रेस्ट भनेको भोलि अब जहाँ जानु पर्छ त्यहाँ चाहिँ जान्छ, फेरि उसको आफ्नो इन्ट्रेस्ट अनुसार जाने हो होइन। भोलि अफगानिस्तानमा पहिला गयो किनभने त्यहाँ चाहिँ 9/11को घटना घट्यो।
हजुर,
अब उतापट्टि भोलि ताइवानको केसमा जाला किनभने उसको त्यहाँ चाहिँ Indo Pacific as a whole समुद्रलाई कसले कन्ट्रोल गर्ने भन्ने विषय भएको हुनाले त्यस्तो ठाउँमा जाला होइन। त्यो ठाउँ हेरेर जान्छ, कहीँ जान्छ कहीँ जाँदैन।
हजुर।
नेपालको प्रायोरिटी मलाई पर्ला जस्तो लाग्दैन।
अघि मैले पहिला पनि मेन्सन गरेँ कि काठमाडौँ युनिभर्सिटीले चाहिँ एउटा रिसर्च गरेको थियो, त्यसमा चाहिँ 91% जो रेस्पोन्डर थियो त्यो रिसर्चमा, उहाँहरूले चाहिँ नेपाली सेना चाहिँ सबैभन्दा एउटा ट्रस्टेड इन्स्टिट्युसन हो भनेर। नेपालमा अरू सेक्युरिटी फोर्सहरू पनि छ, उहाँहरूले चाहिँ नेपाली सेनाबाट के सिक्नु पर्छ जस्तो लाग्छ तपाईँलाई?
कसले?
अरू सेक्युरिटी फोर्सहरूले जस्तै पुलिस, एपिएफ।
ए अहिलेको सन्दर्भमा अब मलाई चाहिँ अब नेपाली सेनाको आफ्नै राम्रो पक्ष होला नि, केही कमजोरी पक्ष छन्। त्यस्तै गरी नेपालको प्रहरीको पनि आफ्नो राम्रो पक्ष हुन्छ, केही कमजोरी पक्ष हुन्छ, सशस्त्र पनि त्यही नै हुन्छ होइन, एनआइडीको पनि त्यही हो।
हजुर,
सबैको आफ्नो राम्रा र कमजोरी पक्षहरू दुई सबैको हुन्छ। तर नेपाली सेनामाथि चाहिँ अब ओपिनियन पोलले नै अहिले बढी विश्वास गरेको हुनाले एउटा कारण चाहिँ हुनसक्छ नेपाली सेना चाहिँ गैर राजनीतिक छ एउटा कारण।
हजुर,
जसरी अहिले प्रहरीमा आइजिपी खाली भयो भने, एआइजी खाली भयो भने जसरी दौडधुप भयो भन्ने समाचारमा आउँछ, त्यो नेपाली सेनाको आउँदैन होइन।
हजुर,
एउटा कारण चाहिँ के भने यो राजनीतिकरण अहिलेसम्म नेपाली सेनाको भएको छैन। यहाँ चाहिँ एउटा आफ्नो सैनिक ऐन र सैनिक नियमावलीले पदोन्नतिको जुन प्रावधान त्यहाँ राखिदिएको छ त्यो अनुसार नै भएको छ। त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेपले आज एउटा भोलि अर्को निकोर्सी अर्को त्यस्तो किसिमको चाहिँ भएको छैन, एउटा त्यो भयो है। दोस्रो चाहिँ नेपाली सेनाको चाहिँ एउटा कारण चाहिँ इमेज अलिक माथि हुनुको कारण चाहिँ तपाईँले अहिले ठुल्ठुलो भूकम्प गयो होइन, भूकम्पमा नेपाली सेनाको तपाईँको रेस्पोन्स चाहिँ एउटा एकदमै प्रशंसनीय थियो भनेर सबैले भनेको हो।
हजुर, हजुर,
अनि जुन विदेशीहरू जुन आए एयरपोर्टमा होइन, यहाँ उनीहरू रेस्क्यु टिमहरू जुन आए, राहत जसरी आयो, त्यसको म्यानेजमेन्टमा पनि लिडिङ रोल नेपाली सेनाले नै खेल्यो क्या।
हजुर,
एयरपोर्टको म्यानेजमेन्टदेखि लिएर तिनीहरूलाई ठाउँ ठाउँमा लैजानेदेखि लिएर सबै त्यो हाम्रो आफ्नो रेस्पोन्स छँदैछ। तर बाह्य रेस्पोन्डरहरूको पनि म्यानेजमेन्ट होइन, त्यसको इन्ट्री एक्जिट अनि बस्दाखेरिको म्यानेजमेन्ट नेपाली सेनाले ह्यान्डल गरेको हुनाले त्यतिखेर एकदमै प्रशंसनीय काम हो। त्यस्तै गरेर अब अरू के अरे दैवी प्रकोपका घटनाहरूमा पनि रेस्पोन्स त नेपाल प्रहरीले पनि गर्छ, संस्थाले पनि गर्छ, आफ्नो छेउछाउमा पहिला जो जान सक्छ त्यही संस्था गएर चाहिँ रेस्पोन्स चाहिँ गर्छ।
हजुर,
तर क्यापासिटीको हिसाबले चाहिँ होइन, अनि ट्रेनिङको हिसाबले चाहिँ नेपाली सेना फेरि एकै ठाउँमा एउटा बटालियन नै बसेको हुन्छ, नेपाल प्रहरीको त्यस्तो हुँदैन नि त, उनीहरूको त एउटा चौकी हुन्छ सानो होइन।
हजुर
तर हाम्रो अलिकति स्ट्रेन्थमा गएर त्यो रेस्पोन्ड गर्ने भएको हुनाले अलिकति हेलिकप्टर, अलिकति अरू मोबिलिटीको चाहिँ साधनहरू होइन, अलिकति इक्विपमेन्टहरूको कारणले गर्दाखेरि पनि अलिक बढी इफेक्टिभली रेस्पोन्ड गर्न सक्ने भएको हुनाले पनि आम जनतामा एउटा त्यो परेको छ।
हजुर
र अलि पिसकिपिङदेखि लिएर अरू सबै उनीहरूले अब समग्रमा हेर्दाखेरि जस्तो हाम्रो भ्रष्टाचारकै कुरा भन्यो भने पनि नेपाली सेनामा प्रधान सेनापतिले नै विशेष श्रेणीलाई समेत कारवाही गरेको घटना छ होइन।
हजुर
अब निजामती हो भने मन्त्रीले सचिवलाई कारवाही गर्न सक्छ त, मन्त्रीले सहसचिवलाई कारवाही गर्न सक्छ त्यहाँ घटना देख्यो भने मन्त्रीले उपसचिवलाई अथवा चाहिँ सुब्बालाई कारवाही गर्न सक्दैन नि।
हजुर।
हाम्रो चाहिँ प्रधान सेनापतिले उसलाई चाहिँ अयोग्य ठहरिने गरेर वा नठहरिने गरेर बर्खास्तै गर्न सक्छ होइन।
यो नेपाली सेनामा चाहिँ
त्यो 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 किसिमको होइन सबै ठाउँ होला, तर कारवाही गरेर त्यसलाई नियन्त्रण गर्ने हैसियत देखाएको त नेपाली सेना मात्रै हो नि त।
यो नेपाली सेनामा चाहिँ भ्रष्टाचारको जुन कुराहरू बाहिर निस्किरहेको छ, यसमा चाहिँ भ्रष्टाचार भयो नेपाली सेनामा भनेर दुःख मान्ने कि भ्रष्टाचार भए पनि कारवाही चाहिँ भइरहेको छ भनेर चाहिँ अलिकति।
भ्रष्टाचार भएको थाहा पाउनु बित्तिकै कारवाही गरेकै छ, नत्र भने भएको छैन भने तपाईँले बुझ्नु पर्ने हुन्छ।
हजुर
किनभने नेपाली सेना भ्रष्टाचार गर्ने ठाउँै कम हुन्छ तपाईँको। किनभने म तपाईँलाई एउटा कुरा के भन्दैछु भने हामीसँग चाहिँ 96,000 सेना छ, 96,000 सेनाको तपाईँको जति बजेट आउँछ नि पर वार्षिक बजेट, तपाईँले त्यो त बजेटको पुस्तिकामै हेरेर मिल्छ होइन, त्यसलाई भाग गर्नुहोस् न, टोटल 96,000ले त्यो बजेटलाई भाग गर्नुहोस् है, 80% 90% बजेट चाहिँ खानामा, रासनमा, पोसाकमा, तलबमा, भत्तामा, उपचारमा हुन्छ क्या, जुन व्यक्तिले सिधै पाउनै पर्छ क्या, त्यो त्यहाँ भ्रष्टाचार हुने सम्भावना हुँदैन क्या।
हजुर हजुर।
त्यस कारण चाहिँ 10-20% जति चाहिँ विकास बजेट भयो, विकास भनेको हात हतियार किन्ने बजेट हुन्छ होइन, अब अरू ब्यारेक बनाउने होला होइन, त्यस कारण त्यो एमाउन्टै एकदमै कम हुन्छ पहिलो कुरो होइन। अनि त्यो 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 अधिकार हुने मान्छे सीमित हुन्छ, फेरि त्यो निर्माण गर्ने अधिकार भनेको हरेक मान्छेले बनाउनु पाउँदैन नि त होइन। त्यस कारण त्यो सीमित मान्छेहरू हुन्छ, सीमित बजेट मात्रै त्यसमा एलोकेट भएको हुनाले त्यस कारण त्यो चान्सेसै कम छ एउटा। अनि चान्सेस त्यो त्यो काममा संलग्न मान्छेहरू फेला पऱ्यो भने कारवाही भएकै छ, त्यो संलग्न भएको मान्छेमा आँखा चिम्लेको अवस्था चाहिँ मैले देख्दिनँ है। त्यस कारण चाहिँ फेला परै कारवाही गर्छ, अन the spot कारवाही हुन्छ। म चाहिँ के भन्छु भने यस्तै कारवाही चाहिँ अन्यत्र पनि भइदियो भने देश सुध्रिन्छ भन्छु म चाहिँ।
यो अवकाश प्राप्तपछि चाहिँ प्रहरीमाहरूमा अथवा अरू निजामतीमा पनि भनौँ राजनीतिमा जाने चाहिँ प्रचलन छ एउटा। सबै त जानुहुन्न, तर जस नेपाली सेनाभन्दा चाहिँ बढी नै जानुहुन्छ। नेपाली सेना चाहिँ अवकाश प्राप्त भएपछि, अब हजुर पनि अवकाश प्राप्त गरिसक्नुभयो, तर हजुर पनि राजनीतिमा जानुभएको छैन, तपाईँ त एउटा प्रतिनिधि पात्र मात्र हुनुभयो। नेपाली सेनाहरू चाहिँ किन कम राजनीतिमा जान्छन्?
अहिले गइरहेको छ। तपाईँले एउटा कुरा चाहिँ अलिकति गहिरिएर हेर्ने हो भने चाहिँ हरेक राजनीतिक दलले एउटा चाहिँ पूर्व सुरक्षाकर्मीहरूको भनेर एउटा सङ्गठन चाहिँ बनाएको छ अहिले। मैले एमाले काङ्ग्रेस दुइटैमा देखाएको छु होइन, राप्रपामा पनि देखाएको छु, अरूमा पनि होलान्, यो तिनवटामा त मैले देखेको छु। किन यिनीहरूको कार्यक्रममा गएर बोलाए पनि छ एक दुईवटा कार्यक्रममा, त्यस कारण छ त्यहाँ होइन। त्यो चाहिँ कस्तो भने पोलिटिकल भन्दा पनि अब तिनीहरूलाई चाहिँ एउटा भिजाउने गरेको छ। अब राजनीतिक उतापट्टिको हायरार्कीमा चाहिँ उनीहरू कहाँ छ मलाई थाहा छैन, त्यो छुट्टै अहिले मैले उही माओवादी समायोजन हुँदाखेरि छुट्टै खोलेर जस्तो त्यो विङ भनेर छुट्टै खोलिदिने, उनीहरूले आफ्नै काम गरेको छ।
हजुर
तर त्यो हिसाबले चाहिँ राजनीतिमा प्रवेश भन्ने कि नभन्ने एउटा त्यो चाहिँ मैले देखेको छु। अर्को चाहिँ के भने हामी राजनीतिमा त्यति धेरै प्रवेश नहुनुको कारण चाहिँ त्यो हाम्रो जुन ट्रेनिङ हो, जुन हाम्रो चाहिँ एउटा चाहिँ ग्रोथ भयो नि, जुन नेपाली सेनामा काम गर्दाखेरि 30 वर्ष 35 वर्ष मान्छे बस्दाखेरि चाहिँ त्यो एउटा चाहिँ राष्ट्रिय सुरक्षा होइन, अब त्यो ट्रेनिङ पनि अब सैनिक तालिम, प्रतिरक्षा त्यो सम्बन्धीमा त्यो ट्रेनिङमा एकहोरो ट्रेनिङ गरिरहने भएको हुनाले यो राजनीति दलभित्रको त्यो सिस्टम पनि राम्रोसँग बुझेको हुँदैन मान्छेले, धेरै जसोले बुझेको हुँदैन होइन।
हजुर
अहिले चाहिँ मैले पनि यो विभिन्न भुपूहरूको समूहहरूमा कहिलेकाहीँ कार्यक्रम हुँदा जाँदाखेरि चाहिँ मैले फाटोफुट्टो के देखाएको छु भने वडाध्यक्ष लेभलमा चाहिँ यो ठाउँ ठाउँमा धेरै छ अहिले।
हजुर
वडाध्यक्ष लेभलमा चाहिँ हाम्रो त अन्य तलको दर्जाहरू, कोही हलदार साहबहरू, कोही जमदार साहबहरू होइन, रिटायर भइसकेपछि वडाध्यक्ष बनेको चाहिँ मैले धेरै देखाएको छु होइन।
हजुर
त्यो पनि राम्रो हो, किनभने मैले त उहाँलाई के भन्ने गरेको छु भने तपाईँहरूले, मैले तिनीहरूलाई भेट्दाखेरि के भन्ने गरेको छु भने तपाईँहरूले चाहिँ अरू राजनीतिक दलका मान्छेले टिकट पाएर वडाध्यक्ष भएको र सेनाबाट गएर राजनीतिक दलले टिकट दिएर वडाध्यक्ष भएकोमा फरक चाहिँ देख्नुपर्छ है।
हजुर
तपाईँको पर्फर्मेन्समा चाहिँ उनीहरूभन्दा बेटर हुनुपर्छ। तपाईँले त्यति एउटा देखाएर चाहिँ प्रमाणित गर्नुहोस् होइन, हामीलाई त्यसमा खुसी हुन्छ भनेर मैले भन्ने गरेको छु होइन। त्यस थोरै मान्छे गएको छन् होइन। अब अर्को चाहिँ के भने हाम्रो अब राजनीतिक वातावरण पनि राजनीतिमा आकर्षित गर्ने होइन। अब सचिवहरू पनि त खासै गएको देख्ने नि त, सचिवहरू हामीहरू सबैलाई चाहिँ इच्छुकहरूलाई आकर्षित गर्ने किसिमको राजनीतिक माहौल पनि छैन क्या। त्यति इमेजहरू पनि त्यस्तो बिल्ड अहिले त्यो उच्च तहमा छैन। ओहो यस्तो आकर्षक छ, गएर चाहिँ के कन्ट्रिब्युट गरिहालौँ न, अथवा कम्पिटेटिभ छ, मैले आफ्नो क्षमता देखाएर त्यहाँ माथि पुगिन्छ कि भन्ने आश पनि कम छ हाम्रो। किनभने त्यहीँभित्र पनि त कति युवाहरू अमेरिकामा जस्तो भनौँ न, अब 10-12 राजनीतिमा प्रवेश गरेको 10-12 वर्षमै राष्ट्रपति भएको छ।
हजुर
बेलायतमै तपाईँको ऋषि सुनक चाहिँ धेरै वर्ष भएको थिएन ऊ राजनीतिमा प्रवेश गरेको, प्रधानमन्त्री नै भयो।
हजुर
अब यहाँ नेपालमा त्यो राजनीतिक वातावरण पनि छैन। जस्तो मैले सेनाका मान्छे त्यस्तो हुन्छ त म भन्दिनँ, तर अहिले युवाहरू नै भनौँ न, तपाईँहरू नै भनौँ न, तपाईँहरू म राजनीतिमा चाहिँ म कन्सियस छु एकदमै होइन, म देशको लागि चाहिँ सेवा गर्न चाहन्छु, म सबै चिज फिट छु, म चाहिँ 15-10 वर्षमा चाहिँ प्रधानमन्त्री नै हुन सक्छु भनेर तपाईँले सोच्न सक्नुहुन्छ नेपालको सन्दर्भमा?
हजुर
अवश्य पनि तपाईँले सोच्न सक्नुहुन्न, किनभने कोही भएको पनि छैन। त्यहाँ सबैजना चाहिँ 65-50 ननाइकन चाहिँ त्यो तहमा अध्यक्ष हुनै सकेका हुँदैन होइन। त्यसकारण चाहिँ अध्यक्ष नभएको मान्छे प्रधानमन्त्री क्यान्डिडेटै हुँदैन होइन, कमसेकम त्यो तहमा पुग्नु पऱ्यो।
हजुर
त्यसले पनि मान्छेलाई विकर्षण गरिराखेको छ क्या, त्यो युवाहरूलाई विशेष गरी। हामी त एउटा फेज क्रस गरे हुनाले हामी त्यति नगए पनि हामीलाई केही फरक पर्दैन होइन। तर युवाहरूको जुन अरू विकसित देशहरूमा राजनीतिमा चाहिँ जुन कन्ट्रिब्युसन देखिन्छ होइन, त्यो यहाँ हुन नसक्नुमा चाहिँ राजनीतिक चाहिँ दलहरूभित्र इनर डेमोक्रेसी भन्छ नि, त्यो ब्रिटिस सिस्टम अमेरिकन सिस्टमको डेमोक्रेसी चाहिँ छैन नेपालमा।
हजुर। तर नेताजीहरूले चाहिँ जति बाहिर बसेर चाहिँ यो देशको नेसनल सेक्युरिटीको कुरा गरे पनि तपाईँहरू जतिको त भिजेको हुनुहुन्न नि त देशको सेक्युरिटी।
हामीले धेरै पढाएछौँ भनौँ न।
तपाईँहरू त त्यही सेक्टरमा, तपाईँ केही कुरा गऱ्यो भने तपाईँ 35 वर्ष त देशकै सेक्युरिटी सेक्टरमा बस्नुभएको मान्छे, काम गर्नुभएको मान्छे, तपाईँ चाहिँ राजनीतिमा जानुभयो भने चाहिँ अझ देशको सेक्युरिटीलाई चाहिँ के चाहिँ खाँचो छ?
अब
अथवा नेताहरूले देख्दाखेरि चाहिँ अब सैनिक दिवसमा टुडी खेलमा चाहिँ सेनाले हतियार प्रदर्शनहरू गरिरहेको हुन्छ, ए छ रहेछ भनेर बस्नुहुन्छ, तर तपाईँलाई पनि थाहा छ कि त्यो एयर डिफेन्स सिस्टम कुन जमानाको हो, त्यसले अहिलेको लागि इन्डिया र चाइनासँग जुन चाहिँ फाइटर जेटहरू छ त्यसको लागि चाहिँ काम गर्दैन। तर नेताहरूले हेर्दाखेरि त उनीहरूले ओ सेक्युरिटी भनेको सुरक्षा हो मात्र हो, तर तपाईँहरूको लागि तपाईँहरू नै राजनीतिमा जानुभयो भने त अझ देशले सेक्युरिटीमा के राम्रो पाउँथ्यो होला नि त।
यस्तो हो, अब अघि राजनीतिमा मैले अघि भर्खर पनि भनिहालेँ होइन। मैले के चाहिँ भन्छु भने जस्तो अब एक्सपर्टिजको हिसाबले चाहिँ मैले राष्ट्रिय सुरक्षा नीति बनाउने त्यो उच्चस्तरीय समितिमा चाहिँ मैले काम गर्ने मौका पाएँ। मैले आफूले सिकेको जतिको कन्ट्रिब्युट मैले त्यहाँ दिएँ पनि होइन।
हजुर
अहिले म चाहिँ मैले त्यही सिकेको कुरा कन्ट्रिब्युट गर्ने भनेरै त्यही त्रिभुवन विश्वविद्यालयको central department of international relation डिप्लोमेसीमा अध्यापन पनि गर्छु।
हजुर
त्यो पढेको कुराहरू युवाहरूलाई सिकाउन पाउँदाखेरि मलाई खुसी पनि लाग्छ। तपाईँहरू पनि त्यही विद्यार्थीले आज मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, मलाई त्यसमा पनि खुसी छ है। अब मैले चाहिँ के भन्न खोजेँ भने कन्ट्रिब्युट दिने चाहिँ धेरै तरिकाहरू हुन्छन् होइन।
हजुर
मैले चाहिँ के भने अहिलेसम्म त्यहाँ 1.5 वर्ष जति पनि झन्डै झन्डै 150देखि 200को बिचमा विद्यार्थीलाई मैले पढाएँ, केही विषयहरू पढाएँ होला होइन।
हजुर
तर मैले जति दिन सकेको छु मैले त्यसलाई पनि कन्ट्रिब्युट भन्न ठानेको छु, किनभने मलाई नेपाली सेनाले धेरै लगानी गरेर एजुकेट गरायो, विदेश पनि पढायो, नेपालभित्र पनि पढायो होइन।
हजुर
अनि त्यसलाई एक्जिक्युसनमा लैजाने अवसर पनि कतिपय हदसम्म पाइयो। त्यो अनुभव अहिलेको युवाहरू, हामी 35 वर्ष काम गरेको एउटा छुट्टै सेक्टरमा काम गरेर पाएको अनुभव सेयर गर्ने मान्छे पनि त त्यहाँ अभावै छ नि त होइन।
हजुर
त्यो सेयर गरेर 35 वर्षसम्मको अभाव के अरे अनुभवलाई चाहिँ उनीहरूले सुन्न पाउनु पनि होइन, त्यो विशेष सन्दर्भ मिलाएर त्यो विषयमा चाहिँ सुन्न पाउनु पनि उहाँहरूले पनि त्यो मान्छे त्यस्तो कमाइ पाउँछ होइन। हामीले पनि सिकेको कुरालाई कहाँ योगदान दिन्छ? कि यस्तै पुस्तक लेखेर हो कि तपाईँले आज मलाई जस्तो यो यसमा बोलाउनु भयो यसरी बोलेर एजुकेट गराउने हो कि आर्टिकल लेखेर गराउने हो कि पढाएर हो?
हजुर हजुर
राजनीतिमा गएर पनि अर्को हो, जहाँ अहिले नेपालमा चाहिँ त्यति कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन हामीहरू जस्ताको लागि, तपाईँहरू युवाहरूको लागि पनि कन्ड्युसिभ देख्दिनँ म होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्योभन्दा राजनीतिभन्दा बाहेकका माध्यमबाट देशको सेवा गर्ने भनेर लाग्यो हो। अनि आफूले जानेको कुरा अवेरनेस, राष्ट्रिय सुरक्षा हो मेरो विषय, राष्ट्रिय सुरक्षा होइन, सम्बन्धित विषयमा चाहिँ अवेरनेस विद्यार्थीलाई क्लासबाट यहाँ यो तपाईँको बोलेको अब कति हजारले हेर्ला बिस्तारै बिस्तारै वर्षौँसम्म होइन, त्यसबाट चाहिँ सुन्ने मान्छेहरूले पनि ए यसले यो कुरा भनेको ठिकै हो भन्ने पऱ्यो भने त्यसबाट उनीहरूले सिक्छन् होइन।
हजुर हजुर
यसरी नै सेयर गर्ने हो अनुभव चाहिँ।
हजुर, राजतन्त्रमा चाहिँ जागिर खाएर गणतन्त्रमा चाहिँ निस्किनु भयो। अब
मलाई दुःखै त्यसमा लागेको छ।
राजनीतिक दृष्टिकोणले होइन तर सैनिक दृष्टिकोणले हेर्दाखेरि पोलिटिकल्ली गइनमा, तर तपाईँलाई चाहिँ कुन चाहिँ ठिक थियो जस्तो लाग्छ, राजतन्त्र कि गणतन्त्र?
त्यो भन्नुभन्दा पहिला मैले अहिले त्यसै मलाई दुःख लागेको छ भने के भने एउटै मान्छेको व्यक्तिको चाहिँ एउटा जागिरको अवधिमा यस्तो तिन तिनवटा व्यवस्था परिवर्तन सायदै अरू विश्वका कुनै देशमा भएको हुन्छ।
हजुर
त्यो मैले त्यो दुःखदायी भने, किनभने पञ्चायत एउटा व्यवस्था गयो होइन, बहुदलीय आयो।
हजुर
बहुदलीय पनि मैले त माघ 19 पछि जुन राजा ज्ञानेन्द्रले जुन व्यवस्था उहाँले 15 महिना चलाउनु भयो त्यो छुट्टै व्यवस्था हुँदै पनि सक्रिय राजतन्त्र हो नि त्यो छुट्टै व्यवस्था हो नि त।
हजुर
तिनवटा त्यो भयो होइन।
हजुर
अब गणतन्त्र चारवटा व्यवस्थामा बसियो। यसरी एउटा व्यक्तिको जीवन छोटो जीवनकालमा एउटा जागिरको अवधिभित्र नै चार चारवटा चाहिँ परिवर्तन देख्नु भनेको अन्त कहीँ कुनै पनि देशको मान्छेले देखेको हुँदैन।
हजुर
यही भएर हामीले चाहिँ नेपालले चाहिँ जति विकास गर्नुपर्ने हो, जुन गतिमा विकास गर्नुपर्ने हो, त्यो हामीले गर्न सकेका छैनौँ। अहिले युवाहरूमा वितृष्णा जुन तीव्र गतिमा बढिरहेको छ, यही अस्थिरता देखेरै उहाँहरू वितृष्णा बढेको जस्तो चाहिँ मलाई त्यो पनि महसुस हुन्छ होइन। अर्को तपाईँले राजतन्त्र र गणतन्त्र कुन ठिक भनेर सोध्नुभयो होइन, यस्तो हुन्छ।
हजुर। अनि राजनीतिक दृष्टिकोणले होइन, एउटा सेनाले जागिर खाँदाखेरि चाहिँ कुनमा चाहिँ सजिलो हुन्थ्यो?
अब म अहिले सेनामा छैन, म यदि सेनामा भयो भने तपाईँको चाहिँ सैनिक चेन अफ कमान्डको हिसाबले म भन्छु है तपाईँलाई, एउटा चाहिँ सैनिक चेन अफ कमान्डको हिसाबले राजतन्त्र र गणतन्त्र एउटै हो।
हजुर
किन म भनौँ, म तपाईँलाई भनिहाल्छु। राजतन्त्र हुँदाखेरि राजा सेरेमोनियल थियो, अहिले राष्ट्रपति सेरेमोनियल छ।
हजुर
राजा परम सेनाधिपति हुनुहुन्थ्यो, अहिले राष्ट्रपति परम सेनाधिपति हुनुहुन्छ होइन। त्यो बेला पनि प्रधानमन्त्री इलेक्टेडै हुन्थ्यो अघिल्लो व्यवस्थामा, अहिले पनि प्रधानमन्त्री इलेक्टेडै छ। अहिले चाहिँ के भने के अरे त्यही अहिले मैले प्रमुख सैनिक सचिवालय एउटा थप थियो, अहिले त्यो छैन, अहिले त्यति मात्रै हो होइन।
हजुर।
होइन भनेदेखि चाहिँ त्यो चेन अफ कमान्ड चाहिँ दरबार सेना थियो भने अहिले चाहिँ के अरे राष्ट्रपति प्रधानमन्त्री दुइटाकोमा छ अधिकार होइन।
शीतल निवास।
अहिले चाहिँ बाँडेको छ भनौँ न। पहिला चाहिँ राजा अहिले बहुदलीयमा त प्रधानमन्त्रीले जे सिफारिस गर्यो राजाले त्यही गर्ने भन्ने थियो। प्रधानमन्त्रीले सिफारिस गरेकोमा राजाले चाहिँ दायाँ बायाँ गर्न पाउने व्यवस्था थिएन नि त्यो बेलामा। त्यो हुनाले ठ्याक्कै त्यही नै हो होइन, पुरै त्यही हो। व्यवहारमा चाहिँ राजाले धेरै अधिकार लिएको थियो, तर संविधान त चाहिँ के भने क्याबिनेटले गरेको निर्णय सिफारिस गयो भने राजाले त्यसलाई चाहिँ मान्नुपर्ने भन्ने नै थियो।
हजुर
अहिले पनि त्यही नै छ होइन। त्यसकारण चाहिँ अब अहिले चाहिँ खासै त्यो चेन अफ कमान्डको हिसाबले चाहिँ सेना चाहिँ मा राजा राष्ट्रपतिमा म खासै त्यस्तो फरक देख्दिनँ होइन। तर अब राजनीतिक रूपले भन्ने हो भनेदेखि चाहिँ अब गणतन्त्र र राज संस्था चाहिँ फरक हो होइन।
हजुर
हामीले पनि त्यहाँ अब त्यही central department of international relation पनि तपाईँको कति पढ्नु होला त्यो स्ट्राटेजिक स्टडिजमा नेपोलियन बोनापार्ट पहिला जनरल थिए, पछि उहाँ चाहिँ त्यो के अरे डाइरेक्टरी भन्ने थियो, त्यसमा तिनजनामा उहाँ चाहिँ एक नम्बर भएर चाहिँ केही वर्ष चलाउनु भयो।
हजुर
गणतन्त्रमा अन्तर्गत डाइरेक्टरी भन्ने पहिला पाँचजनाको थियो, ऊ आफू गएपछि एक तिनवटा मात्रै जना राखेर डाइरेक्टरीको हिसाबले केही वर्ष चलायो। त्यसपछि त इलेक्सन गरेर 99% भोट ल्याएर चाहिँ ऊ एम्पेररै बन्यो नि त
हजुर
होइन। त्यो एम्पेरर पनि गयो पछि होइन, फेरि गणतन्त्रै फर्क्यो। त्यस कारण चाहिँ यो व्यवस्था भन्ने कुरा चाहिँ खास के हुन्छ भने व्यवस्था भन्ने कुरा चाहिँ यो व्यवस्था सञ्चालकको हातमा हुन्छ। व्यवस्थाले कति टिकाउने, यसको दिगोपना होइन, यसको दिगोपना चाहिँ त्यो व्यवस्था सञ्चालन गर्नेले कसरी सञ्चालन गर्छ त्यसमा भर पर्छ।
हजुर
अमेरिका हेर्नुहोस् न कति वर्ष हो, नेपाल जति वर्ष स्थापना भएको हो त्यहाँ त्यो यो संविधान बनेको, अहिलेको संविधान बन्यो त्यति नै भयो नि त।
हजुर
उनीहरूले चाहिँ त के अरे त्यही व्यवस्था टिकाइरहेकै छ होइन। हामी कहाँ मात्रै पटक पटक परिवर्तन हुने। त्यस कारण चाहिँ यो त्यो व्यक्ति पात्रहरूले नै बिगारेको छ क्या हाम्रो यहाँ चाहिँ। पात्रहरूले किन बिगारेको छ भने अहिले संविधानमा चाहिँ खराबी छ भने पनि संविधान कसले लेख्यो त? पात्रहरूले लेखेको त हो नि।
हजुर।
दलभित्रबाट गएका पात्रहरूले नै संविधान लेखे। संविधानमा कुनै खराब हो त्यो बेला यो ध्यान दिन पाइन्छ भने पनि उनीहरूकै खराबीको उनीहरूले बुद्धि नपुर्याएर, विचार नपुर्याएर, विवेक नपुर्याएर नै त्यो विभिन्न किसिमका चाहिँ अस्थिरताका चाहिँ बुँदाहरू त्यहाँ पर्न गएको न हो। जस्तो समानुपातिकले चाहिँ अहिले स्थिरता आउनु दिँदैन, इनबिल्ट इन्स्टेबिलिटी हुन्छ भनेर भनेको सुनिन्छ नि त। त्यो त अरूले बनायो होइन नि त, जनताले त बनायो होइन नि, जनताले त स्थिरता दिने किसिमको बनाऊ भनेर जिताएर पठायो नि त।
हजुर।
तर उनीहरूले त्यो बनाउन सकेन नि त, पात्रहरूले नै हो होइन। अहिले अमेरिकाकै संविधान ल्याएर राख्यो भने पनि अस्थिरता हुन्छ नेपालमा हेर्नुहोस्, किन चलाउने पात्र त अमेरिकन हुँदैन नि त, यहाँ चलाउने पात्र नेपाली हुन्छ।
हजुर।
भारतकै संविधान ल्याएर यहाँ दिनुहोस् न, 47 सालदेखि अहिलेसम्म भारतमा त्यही छ, 1947देखि होइन।
हजुर।
त्यो संविधान हो टिक्दो रहेछ भनेर ठ्याक्कै त्यही ल्याइदिनुहोस् नि त यहाँ। तर यहाँ टिक्दैन किनभने चलाउने मान्छे फरक छ, पात्र फरक छन्। म त्यसकारण चाहिँ म व्यवस्था चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने हुन्न, सञ्चालकहरू हो होइन। यो गणतन्त्र पनि गणतन्त्रका सञ्चालकहरूले राम्रोसँग चलाउन सकेन भने अब जनताले यसलाई परिवर्तन गर्छन्।
तपाईँ राष्ट्रिय सुरक्षाको जानकार हुनुहुन्छ र प्रत्येक एउटा एउटा नागरिकले पनि कस्तो किसिमको रोल प्ले गर्यो भने चाहिँ देशको सुरक्षाको जटिलता चाहिँ कम हुन्छ?
व्यक्तिहरूले हो, व्यक्तिहरू चाहिँ यस्तो हुन्छ।
हजुर।
अब राष्ट्रिय सुरक्षामा चाहिँ जस्तो अहिले नेपालको सबैभन्दा राष्ट्रिय सुरक्षा कमजोर भएको एउटा कारण चाहिँ युवा विदेश पलायन पनि हो।
हजुर।
किनभने किन मैले यो सबभन्दा ठुलो कमजोरी किन भने अरू देशले युवा किन लगाएका छन् त? औद्योगिक विकास गर्न होइन, आर्थिक विकास गर्न होइन।
हजुर।
त्यो आर्थिक विकास गर्ने मान्छे त यहीँ चाहिन्थ्यो नि त हामीलाई होइन। हाम्रो यहाँको मान्छेहरू लगेर उनीहरूले चाहिँ इकोनोमिक ग्रोथ रेट बढाएको छ होइन। अब हामीले चाहिँ त्यही युवा नभएपछि यहाँ इकोनोमिक ग्रोथ कसरी हुन्छ पहिलो कुरो होइन।
हजुर।
एउटा त्यो भयो। युवा विदेश पलायनको कारणले नै होला अहिले हाम्रो सन् 2021 4 वर्ष अगाडिको हाम्रो जुन सेन्सस हो त्यसमा हाम्रो बर्थ रेट संसारकै सबभन्दा कम छ अहिले, विकसित देशको भन्दा हाम्रो कम छ।
हजुर।
हाम्रो चाहिँ 0.92% छ। त्यो भनेको एउटा दुईवटा दम्पतिले दोगुने स्वास्नीले
हजुर। हजुर।
एउटा बच्चा पनि पाएको छैन। दुईवटा भइरहेको जनसङ्ख्या कायम गर्नलाई श्रीमान र श्रीमतीले दुईवटा बच्चा पाउनु पऱ्यो, दुईको दुई कायम रह्यो नि त, बराबर भयो।
हजुर।
अब एउटा पायो भने चाहिँ 1% भयो ग्रोथ रेट। यहाँ त सालाखालामा एक पनि एउटाले दुईजना दम्पतिले एउटा बच्चा नै पाएन, कसैले नपाएर बस्दैन भयो नि त अहिले। त्यो भनेर 0.92मा झऱ्यो। अनि जुन पहिलादेखि 10-10 वर्षमा जसरी घट्दै गएको छ, अबको 21 पछि 31मा जुन अब सेन्सस हुन्छ, मेरो विचारमा त्यतिखेर यो झन्झनै 0.82मा झर्ने सम्भावना छ हेर्नुहोस् है।
हजुर।
यो भनेको चाहिँ रेड लाइन हो, यो चाहिँ लक्ष्मण रेखा क्रस गऱ्यो भन्ने हो होइन। यो भनेको चाहिँ अब यो के अरे पहिला म त्यो अमेरिकामा पढ्दाखेरि चाहिँ यो रसियामा चाहिँ जनसङ्ख्या यस्तै गरी चाहिँ घट्दो रहेछ क्या, धेरै जसो बाहिर जाने अनि बच्चा नि कम जन्माउने।
हजुर।
त्यो भइसकेपछि उनीहरूले नेसनल सेक्युरिटीमा चाहिँ रसियालाई चाहिँ यो यसको भविष्य फ्युचर छैन भनेर उनीहरूले एनालाइसिस गर्थे क्या। बुढ्यौली एजेड पपुलेसन भन्छ यसलाई चाहिँ।
हजुर।
अब एजेड पपुलेसन धेरै हुने, 60 वर्ष नआएका बढी हुने, बच्चा कम जन्मने, अब त हाम्रो त फेरि जन्मेका युवाहरू पनि बाहिर जाने हुने बित्तिकै यहाँ जुन डाइरेक्टली नेपालको डेभलपमेन्टलाई यहीँ बसेर कन्ट्रिब्युट गर्ने होइन, औद्योगिक विकासमा कन्ट्रिब्युट गर्ने युवाहरू चाहिँ नहुने बित्तिकै हाम्रो आर्थिक वृद्धि दर चाहिँ बढ्दैन। जस्तो अहिले हाम्रो 1400 छ भने 1400 कसरी भयो, रेमिटेन्सले गर्दा पनि 1400 भएको होला।
हजुर।
त्यो रेमिटेन्स त बढ्दैन, तलब त हो त्यो, उनीहरू त तलब खाने त हुन्, तलब भने त बढ्दैन नि त।
हजुर।
उद्योगले तपाईँको चाहिँ कार बेच्यो भने कति पैसा एक्सपोर्ट गर्छ, एक्सपोर्टबाट कमाउँछ भने तपाईँको चाहिँ विदेशमा त फिक्स तलब हो, महिनाको 30,000 खाला, कतिपय देशमा कहीँ 50,000 खाला, त्यति त हो। हो त्यो त के भने त्यसले त ग्रोथ रेट त हाम्रो बढाउँदैन नि त, के अरे पर क्यापिटल इन्कम चाहिँ। त्यस कारणले गर्दा हाम्रो सबैभन्दा अहिले एउटा डेन्जर जोनमा हामी पुगेको चाहिँ पपुलेसनको कारणले हो होइन। पपुलेसन कम हुने बित्तिकै अहिले कृषि उत्पादन घटेको छ, औद्योगिक उत्पादन छैन होइन। अब टुरिज्म पनि खासै घटेकै छ भन्छ। सबै हिसाबले चाहिँ नेपाल चाहिँ एउटा चाहिँ स्ट्याग्नेन्ट स्थिति अथवा चाहिँ ओह्रालो लागेको अवस्था अहिले नै।
हजुर।
तपाईँको के अरे अमेरिकामा म त्यही न्युयोर्कमा हुँदाखेरि त्यहाँ भर्खर भर्खर स्कुलहरू मर्जरको कुरा म एक दुईवटा सुनेको थिएँ, एक दुईवटा होइन। यहाँ त अहिले व्यापक मर्जर गर्नुपर्ने स्थिति आइसक्यो।
अब के अरे एजिङ पपुलेसन भनेको चाहिँ विकसित देशमा हुन्छ होइन, यहाँ त्यो अहिले आइसक्यो होइन।
हजुर।
ग्रोथ रेट कम डेभलप कन्ट्रीमा हुन्छ भन्थे, गरिब देशमा त मान्छेले अशिक्षा हुन्छ, बच्चा धेरै जन्माउँछ भन्थे, अहिले त्यो यहाँ स्वाट्टै घटेर चाहिँ त्यति झऱ्यो होइन।
हजुर। हजुर।
त्यसो हाम्रो चाहिँ त्यो जुन इकोनोमिक ग्रोथको राष्ट्रिय सुरक्षा बलियो बनाउने जुन ड्राइभर भन्छौँ नि हामी, कुन कुन चिजले ड्राइभ गर्छ भन्छ नि यी चिजहरूलाई, त्यो ड्राइभ गर्ने चिजहरू नै अहिले हाम्रो चाहिँ इन्डिकेटरहरू चाहिँ हाम्रो सबै नेगेटिभमै जस्तो जाँदैछ क्या।
हजुर।
त्यो हुनाले त्यो एउटा दुःखको कुरा चाहिँ त्यहाँ छ।
अन्तिममा चाहिँ यो नेपाली सेना जोइन गर्न चाहने युथलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ नेपाली सेनामा चाहिँ युवाहरू सबै आइ पनि रहेछन् होइन।
हजुर।
अब धेरै जसो मान्छेलाई नेपाली सेना मन पर्छ भने युवाहरू नेपाली सेनाबाट थाहा हुनेले त्यहाँ लड्न आइरहेको हुन्छ होइन, आएको हुन्छ। तर अहिले यो विदेशी कारण र जनसङ्ख्या घटेको कारणले गर्दाखेरि चाहिँ त्यो एप्लिकेन्ट्सहरूको सङ्ख्या चाहिँ अहिले घट्दो क्रममा छ होइन।
हजुर।
अघि हामीले सुनिहाल्यौँ तपाईँबाट पनि, नेपालको चाहिँ अब विभिन्न संस्थाहरूमध्ये यो इमेजको हिसाबले, क्रेडिबिलिटीको हिसाबले होइन, यो सबभन्दा माथि छ।
हजुर।
एउटा चाहिँ तपाईँ यहाँ योग्य हुनुहुन्छ भने यहाँ आइसकेपछि विदेश भ्रमणको हिसाबले, आफ्नो चाहिँ पेसागत करियर डेभलपमेन्टको हिसाबले अथवा चाहिँ एकाडेमिक डेभलपमेन्ट तपाईँले के गर्न चाहने हो त्यसको लागि पनि यहाँ चाहिँ राम्रो अवसर छ है।
हजुर।
अब मेडिकल उपचारको हिसाबले चाहिँ तपाईँ र तपाईँको परिवार, परिवार भन्नाले चाहिँ बाबुआमा, छोराछोरी होइन, श्रीमती, आफू र श्रीमती, बुढाबुढी र छोराछोरी, बाबुआमा, यतिलाई चाहिँ मिलिट्री हस्पिटलले फ्री उपचार गर्छ।
हजुर। र बुढी,
त्यो पनि सायद अरू जागिरमा सबै ठाउँमा त्यो नहोला, कहीँ कहीँ होला, कहीँ नहोला होइन।
हजुर।
एउटा त्यो आकर्षण छ। अर्को चाहिँ के भने त्यहाँ सिकेको सिपले चाहिँ कतिपय तपाईँले चाहिँ बाहिर जब पाइरहेको छ। अहिले हाम्रो रिटायर मान्छेहरू कोही पनि खाली बसेको छैन। मै कहिलेकाहीँ हाम्रो पूर्व सैनिकहरूको भेलाहरूमा जान्छु होइन, कतिजना चाहिँ कारै चढेर आउँछन् आजकल है।
हजुर।
तल्लो दर्जामा रिटायर भएको मान्छे कार चढेर आउँछ, किनभने कसैले उद्योग गरेका छन्, कसैले होटल गरेका छन् होइन, कसैले ट्याक्सी आफ्नै ट्याक्सी किनेर चलाएको छ होइन, ड्राइभिङ ट्रेनिङ पनि त्यहाँ दिएको हुन्छ, अनि स्वस्थ हुन्छ, के गरौँ भन्ने हुन्छ, अनि अनुशासित हुन्छ होइन।
हजुर।
अब त्यो हुनाले चाहिँ ड्राइभिङै काम गरे पनि तपाईँको तुरुन्त आर्मीको रिटायर भनेपछि जसले लिइहाल्छ, किनभने यसले कमसेकम अनुशासन जस्तो हुन्छ, यसले दायाँ बायाँ केही गर्दैन भन्ने त सबैलाई थाहा छ नि त। त्यो हुनाले पनि सकेसम्म काहीँ ड्राइभर माग्यो भने आर्मीको मान्छेले दियो भने त्यो आर्मीकोलाई नै जब दिएको देख्छु म होइन।
हजुर। हजुर।
त्यस्तो अलावा अरू सिपहरू हस्पिटलमा काम गर्नेहरूले, त्यही नर्सिङ डक्टरको काम गर्नेहरूले त्यही सिपहरू सिकेर चाहिँ रिटायर हुँदाखेरि उनीहरू बाहिर सबैले बाहिर काम पाइरहेको छ होइन। मैले नेपाली सेनाका मान्छेहरू कोही इच्छाले नै काम नगरे मात्रै होइन भने सबैले पोस्ट रिटायरमेन्ट जब चाहिँ म गरिरहेकै देख्छु है।
हजुर।
म चाहिँ एउटा त्यो त्यस्तो किसिमले तयार पारेर पठाएको हुन्छ। र विदेश जानुभन्दा तपाईँले एउटा आफ्नो देशमा सेवा गर्ने एउटा राम्रो एउटा प्लेटफर्म नेपाली सेना चाहिँ हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि म यसमा जोइन गर्न चाहिँ अनुरोध पनि गर्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो, धन्यवाद sir.
र Rajesh, thank you very much यो ठुलो अवसरको लागि है। धेरै लामो लिनुभयो, तपाईँ पनि भर्खर सुरुवात गर्दै हुनुहुन्छ क्यारे, यसको लागि पनि शुभकामना।
हजुर, thank you sir.
हस्, धन्यवाद।